Good morning class. आज हिजोकै हामी कन्टिन्युटी गर्छौँ। हिजो हामीले रिप्रोडक्टिभ सिस्टममा मेनली कस्तो संरचना छ मेल रिप्रोडक्टिभ सिस्टमको भनेर चर्चा गर्दै थियौँ। त्यसमध्ये हामीले हिजो डायग्रामबाट कुरा गर्दाखेरि के भनेको थियौँ त, दुईवटा टेस्टिस छ, दुईवटा टेस्टिसलाई बाहिरबाट एउटा पातलो ब्यागले घेरेको छ। यो ब्यागको नाम स्क्रोटम हो है। स्क्रोटमको भित्रपट्टि यो टेस्टिसले जब स्पर्म निकाल्छ त्यो यो घरमा आएर बस्छ। यो घरलाई इपिडिडाइमिस भनेर भनिन्छ है। यो घरलाई इपिडिडाइमिस भनेर भनिन्छ। इपिडिडाइमिसबाट यो उकालो चढ्छ, यो उकालोलाई हामी भास डिफरेन्स भन्छौँ। यता र यता भास डिफरेन्स छ। अनि भास डिफरेन्स भइसकेपछि भास डिफरेन्ससँगै यहाँनिर ठ्याक्कै एउटा चौतारी जस्तो छ। यो चौतारी जस्तो भागसँग यो भास डिफरेन्स जोडिएर नयाँ बाटो बनाउँछ। यसरी यो सेमिनल भेसिकलबाट नयाँ बाटो बनाउने यो बाटोलाई हामी के भन्छौँ त, इज्याकुलेटरी डक्ट भनेर भन्छौँ। यो दुईतिरको इज्याकुलेटरी डक्ट यसरी आएर एउटै ठाउँमा मिल्छ र नयाँ बाटो बनाउँछ। यसलाई हामी युरेथ्रा भनेर भन्छौँ। र युरेथ्राको बाहिरपट्टि के छ त, पेनिसको संरचना छ। यो हाम्रो मेल रिप्रोडक्टिभ सिस्टमको पार्ट भयो। माथिपट्टि एउटा ठुलो प्रोस्टेट ग्ल्यान्ड छ भने यो दुईटा के हो त, काउपर्स ग्ल्यान्ड हो। हिजो हामीले यही कुरा गरेका थियौँ। आज यहीलाई हामी अगाडि बढ्दै हिजो हामीले स्क्रोटमको बारेमा चर्चा गरिसकेपछि स्क्रोटममा हामीले के भनेको थियौँ त, एउटा छाला र मासुले बनेको एउटा ब्याग रहेछ। त्यो ब्यागभित्र टेस्टिस प्रिजर्भ छ। किन टेस्टिस त्यहाँ हुन पर्यो? किनभने अरू ठाउँको टेम्परेचरभन्दा टेस्टिसलाई त्यहाँ 2 देखि 3 डिग्री सेल्सियस कम टेम्परेचर मिल्छ, जसले गर्दाखेरि टेस्टिसले स्पर्म बनाउन सक्षम हुन्छ। त्यही भएर टेस्टिस त्यहाँ हुन जरुरी छ। त्यसो भए पहिला कहाँ थियो त टेस्टिस भन्यो भने पहिला एब्डोमिनल क्याभिटीमा थियो, किडनीको तलपट्टि ठ्याक्कै होइन, पोस्टेरियर एब्डोमिनल वालमा चप्किएको थियो र 8औं महिनाको अन्त्यतिर इन्ग्युनल क्यानालको मद्दतबाट त्यो चाहिँ कहाँ आयो त, तलपट्टि स्क्रोटममा आएर बसेको हो भनेर हामीले कुरा गऱ्यौँ। यदि यस्तो भएन भने त्यस्तो कन्डिसनलाई अनडिसेन्डेड टेस्टिस अथवा क्रिप्टोर्किडिजम भनेर भनिन्छ। र यस्तो भएको खण्डमा बच्चाको 6 महिनादेखि 18 महिनाभित्र अपरेसन गरिसक्नुपर्छ, होइन भने पछि स्पर्म बनाउने क्यापासिटी नहुन सक्छ, बाँझोपन रहन सक्छ भनेर हामीले कुरा गऱ्यौँ। त्यसपछि दोस्रो संरचना त्यो भित्रको हामीले स्क्रोटमभित्रको महत्त्वपूर्ण संरचना टेस्टिसको बारेमा कुरा गर्दै थियौँ। त्यही भएर टेस्टिसको बारेमा हामीले के कुरा गऱ्यौँ त, बेसिक कुरा भन्दा यो एउटा मेलको प्राइमरी सेक्स अर्ग्यान हो। किन प्राइमरी सेक्स अर्ग्यान भनियो त, यसले स्पर्म बनाउनको लागि, हिजोको कुरा जस्ट म रिभिजन मात्र गराउँदैछु, किन प्राइमरी सेक्स अर्ग्यान भनियो त, यसले जस्ट के गर्छ त भन्दा स्पर्म बनाउनको लागि मद्दत गर्छ। त्यही भएर यो मेलको एउटा प्राइमरी सेक्स अर्ग्यान हो भनेर भन्यौँ होइन। त्यसपछि यसको तौल लगभग लगभग 10 देखि 15 ग्रामको हुन्छ। टेस्टिसभित्र के अरे स्क्रोटमभित्र बसेको छ, स्क्रोटमसँग गुबरनाकुलमले चप्किएको छ भनेर हामीले यतिसम्म कुरा गरेका थियौँ। त्यतिसम्म खासै इम्पोर्टेन्ट कुरा यसमा केही पनि छैन। एउटा शब्द इम्पोर्टेन्ट भनेको प्राइमरी सेक्स अर्ग्यान हो भनेर याद राख्नु। मेलमा टेस्टिस प्राइमरी सेक्स अर्ग्यान हो भने फिमेलमा ओभरी हुन्छ। हामी एकछिनपछि फेरि पनि चर्चा गर्छौँ। अब थाहा पाउनु पर्ने कुरा टेस्टिसको बारेमा हामी हिजो कन्टिन्यू गर्दै थियौँ। त्यही भएर मैले टेस्टिसको बारेमा भन्नै पर्दाखेरि हामीले टेस्टिसको बारेमा के थाहा पाउनु पर्यो त, यसको सेप पनि थाहा पाउनु पर्यो। यसको अन्डा आकारको हुन्छ, ओभल आकारको हुन्छ अरे है। यो अन्डा आकारको यसको सेप हुन्छ। त्यही भएर testis is oval in shape भनेर पढ्यौँ। कस्तो सेप भयो त, ओभल इन सेप, 10 देखि 15 ग्रामको हुन्छ। हामीले हिजो कुरा गरिसक्यौँ। ल अब यसको कभरिङको कुरा गरौँ है, यसको लेयर्सको कुरा गरौँ। टेस्टिसको कतिवटा लेयर्स हुन्छ भनेर कसैले सोध्यो भने टेस्टिसको मुख्य 3वटा लेयर हुन्छ है। टेस्टिसको कतिवटा लेयर हुन्छ? टेस्टिसको 3वटा लेयर हुन्छ है। टेस्टिसको कतिवटा लेयर हुन्छ? टेस्टिसको 3वटा लेयर हुन्छ। एकदम ध्यान दिएर हेरौँ है, यहाँनिर चाहिँ टेस्टिसको 3वटा लेयर हुन्छ। के के हो त त्यो लेयरको नाम? सबैभन्दा बाहिरको लेयर याद राख्नुपर्छ। सबैभन्दा बाहिरको लेयर जुन छ त्यो बाक्लो छ, अर्थात् दुईटा कपडा मिलेर बनेको छ, दुईटा डबल लेयर, जस्तै हामी भन्छौँ नि एउटा रोटीको माथि अर्को रोटी खप्ट्याए जस्तो हो भनेपछि सबैभन्दा बाहिर लेयर चाहिँ एउटै लेयर भए तापनि अलिक बाक्लो छ, अलिकति डबल खालको लेयर छ, किनभने यो भित्र खाल्डो, थोरै खाल्डो जस्तो देखिन्छ। त्यही भएर टेस्टिसको सबैभन्दाको बाहिर लेयर डबल लेयर हो, एउटै लेयर दुईटा पत्र जस्तो देखिन्छ। त्यही भएर यसलाई हामी के भन्छौँ त, सामान्यतया सामान्य भाषामा बुझ्नु पर्दाखेरि पराठा कस्तो हुन्छ? पराठा बिचमा यताबाट पनि तान्न मिल्छ, यताबाट पनि बिचमा खाली जस्तो हुन्छ नि पराठाको होइन, हो त्यही सेपको हुन्छ। यो बाहिरपट्टिको यो जुन संरचना छ यो डबल लेयर हुन्छ, एउटाको बाहिरपट्टि अर्को झिल्ली जस्तो यस्तो हुन्छ। हुन एउटै लेयर हो तर हेर्दाखेरि बाई लेयर डबल लेयर जस्तो देखिन्छ। यो लेयरलाई ट्युनिका भ्याजिनालिस भनेर भन्छौँ, याद राख है। टेस्टिसको सबैभन्दा आउटर लेयरलाई हामीले के नाम दियौँ त? ट्युनिका भ्याजिनालिस नाम दियौँ। यो कस्तो लेयर हो त? डबल लेयर हो। कस्तो लेयर हो त? यो पनि याद राख्नु पर्यो। कस्तो लेयर हो त? डबल लेयर हो है, डबल लेयर हो। यो कस्तो लेयर हो त? डबल लेयर हो, ट्युनिका भ्याजिनालिस। त्यसपछि अर्को एउटा लेयर हुन्छ, यो लेयरको नाम हो ट्युनिका, यो दोस्रो बिचको लेयरको नाम हो ट्युनिका अल्बुजिनिया है। यो मिडिल लेयरको नाम के हो भनेर एक्जाममा सोध्यो, युजली आउटर लेयर नै सोध्छ, त्यही पनि थाहा पाइराखौँ। मिडिल लेयरको नाम ट्युनिका अल्बुजिनिया है, ट्युनिका अल्बुजिनिया भने सबैभन्दा भित्री लेयर जुन छ, यो सबैभन्दा टेस्टिसको सबैभन्दा नजिकको प्यारो लेयर भनेको यो लेयर हो। यो लेयरको नाम ट्युनिका भास्कुलोसा। किन मैले प्यारो भने?
किनभने सबैभन्दा भित्री लेयर त हो, तर सबै ब्लड भेसलहरूको सञ्चार यही लेयरमा बढी हुने भएको भएर यो लेयर अलिक प्यारो नजिकको लेयर भयो, नजिक सम्झिन पनि सजिक। टेस्टिसको सबैभन्दा नजिक लेयर इनर लेयरलाई के भनिन्छ? भास्कुलोसा भनिन्छ। सबैभन्दा बाहिरी लेयरलाई के भनिन्छ? भ्याजिनालिस भनिन्छ। त्यही भएर नेमोनिक सम्झिँदाखेरि भिएभी भन्थे, सबभन्दा बाहिरपट्टि भ्याजिनालिस, त्यसपछि बिचमा अल्बुजिनिया, त्यसपछि सबैभन्दा भित्र भास्कुलोसा है, भास्कुलोसा। त्यसमा पनि मेनली याद राख्नुपर्ने भ्याजिनालिस भन्ने लेयर इक्जाममा सोध्छ, तलको मध्ये कुन लेयर चाहिँ दुईटा लेयर मिले जस्तो देखिन्छ, डबल लेयर जस्तो देखिन्छ भन्यो भने भ्याजिनालिस हो। अब कुनै कारणवश, मेरो हरेक शब्दहरू सुन्दै गरौँ, म फेरि पनि रिभिजन गराउँछु, कुनै कारणवश चोट लाग्न गयो, कुनै कारणवश इन्फेक्सन हुन गयो भने सबभन्दा पहिला यो दुईटा पत्रको बिचमा पानी जम्न थाल्छ है। बच्चाहरूलाई क्रिकेट खेल्दै थियो, क्रिकेटको बल लाग्यो होइन टेस्टिसकोमा भन्यो भने अब के हुन्छ त, यो लेयरमा पानी जम्न थाल्छ। त्यही भएर ट्युनिका भ्याजिनालिसको दुईटा डबल लेयरको बिचमा पानी जम्यो भने त्यस्तो कन्डिसनलाई मेडिकल भाषामा हाइड्रोसिल भनेर भनिन्छ। र एमसिक्युजमा एकदम कमनली सोध्छ, हामी सबैले सुनेको क्वेसन हो। हाइड्रोसिल भन्ने शब्द कसको बिचमा फ्लुइड कलेक्सन भयो भने हुन्छ, कुन लेयरको बिचमा भन्यो भने के भन्नु पर्यो त सर, त्यो जुन ट्युनिका भ्याजिनालिस छ त्यसको डबल लेयरको बिचमा, पराठाको बिचमा आलु भर्यो, आलु पराठा खान्छौ नि, पराठाको बिचको आलु भनेको के भयो त्यहाँनिर के भन्छ त, हाइड्रोसिल भयो। अर्थात् सर त्यो एउटै लेयर डबल पत्र जुन छ त्यसको बिचमा पानी जम्यो भने त्यसलाई हामी हाइड्रोसिल भन्छौँ। त्यसो भए हाइड्रोसिल भनेको कुन लेयरको बिचमा पानी कलेक्सन हो भनेर एन्सर के आउनु पर्यो? हाइड्रोसिल भनेको सबैभन्दा बाहिरी पत्र अर्थात् ट्युनिका भ्याजिनालिसमा वाटर कलेक्सन अथवा फ्लुइड कलेक्सन भयो भने त्यस्तो कन्डिसनलाई हाइड्रोसिल भनेर भनिन्छ। भनेपछि यहाँनिर एउटा मेडिकल कन्डिसन के लेख्नु पर्यो त, what is hydrocele भनेर सोध्यो भने हाइड्रोसिल भन्यो भने it is a fluid collection in कुन लेयर त, ट्युनिका भ्याजिनालिस है। ल पहिला त हामीले टेस्टिसको कभर एकदम इम्पोर्टेन्ट छ, टेस्टिस सबैभन्दा महत्त्वपूर्ण र बुझ्नुपर्ने पार्टी यही भएको भएर यसमा जान्नुपर्ने कुरा यही छ। अन्डा आकारको रहेछ, तिनवटा कभरिङ रहेछ, मेलको प्राइमरी सेक्स अर्ग्यान भनेर चिन्यौँ हामीले, किनभने यसले स्पर्म बनाउँछ, कहाँ बनाउँछ, कसरी बनाउँछ अब हामी कुरा गर्छौँ। त्योभन्दा पहिला यसको पत्रको कुरा गरौँ। यति महत्त्वपूर्ण छ कि सर यसलाई तिनवटा लुगाले घेर्नुपर्छ। सबैभन्दा बाहिरी लुगा जुन हाम्रो ज्याकेट हुन्छ त्यो डबल पत्रको हुन्छ, त्यसको नाम ट्युनिका भ्याजिनालिस हो। त्यसपछिको भित्रको स्वेटर जस्तो भाग भनेको के भयो त, ट्युनिका अल्बुजिनिया भयो। र सबैभन्दा भित्री इनर लेयर गन्जीहरू भनेको के भयो त, ट्युनिका भास्कुलारिस भयो। कुनै कारणवश चोटपटक लाग्यो, इन्फेक्सन भयो भने सबभन्दा पहिला भ्याजिनालिस लेयरभित्र पानी कलेक्सन हुन्छ, त्यो कन्डिसनलाई हामी के भन्छौँ त, हाइड्रोसिल भनेर भन्छौँ। क्लियर भयो? यहाँसम्म कन्फ्युजन केही छ? ल यो जानिसकेपछि अब हामीले थाहा पाउनु पर्ने कुरा के छ त भन्दाखेरि अब यो भित्र के छ त यसमा भन्नु पर्यो। बाहिरको त हजुरले सबै चर्चा गर्नुभयो, अब यो भित्रको कुरा गर्नु न भन्यो भने अब हेरौँ है त। हरेक टेस्टिसभित्र हेर्ने हो भने यस्तो सानो सानो डल्लोहरू छन्, यस्तो सानो सानो डल्लोहरूलाई हामी के भन्छौँ त, लोब्युल्स भन्छौँ। भनेपछि एउटा टेस्टिस, दुईटा टेस्टिस छ हामीसँग, हरेक टेस्टिस हरेक साइडको टेस्टिसभित्र हेर्ने हो भने यसरी गोलो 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 लोब्युल्सहरू छ। कति छ त सर एउटा टेस्टिसभित्र? ल एउटा क्लास हो, टेस्टिस भनेको एउटा क्लास हो, सुन्नु है त। यो टेस्टिस भनेको एउटा क्लास हो। यो क्लासभित्र कतिजना विद्यार्थी छन् भनेर कसैले सोध्यो भने यो क्लासभित्र 200 देखि 300 विद्यार्थी छन्। कति विद्यार्थी छन्? 200 to 300 स्टुडेन्ट्सहरू छन्। सम्झ्यो अहिले है मैले भनेको, सुन है, एउटा क्लासभित्र कतिजना स्टुडेन्ट छ? 200 देखि 300। अब मैले फेरि भने ल एउटा क्लासभित्र 200 देखि 300 वटा स्टुडेन्टहरू छन् अथवा 200 देखि 300 वटा हामी सम्झौँ न होइन स्टुडेन्टहरू छन्। यो स्टुडेन्टहरू भयो भने यो स्टुडेन्टहरूलाई बस्नको लागि बेन्च कतिवटा चाहिन्छ भन्यो भने सर हरेक एउटा स्टुडेन्टको कोठा यस्तो सम्झौँ न, एउटा ठुलो बिल्डिङ छ, अहिले सम्झिनलाई यहाँ हेर्नु, हामी यहाँ पढ्दैनौँ के अरे वैदेही पछि सर्जरी पार्टमा, यहाँ होइन, मैले एनाटोमिकल पोइन्ट अफ भ्यूमा कहाँ के हुन्छ भन्ने मात्र हो है। ल यहाँ हेरौँ, यो पार्ट हेरौँ त, यसरी सम्झौँ, एउटा ठुलो बिल्डिङ छ अहिले सम्झौँ है त। एउटा ठुलो बिल्डिङमा ल अहिले सामान्यतया भन्दाखेरि 200 देखि 300 वटा क्लासहरू छन् भनेर सम्झौँ सबभन्दा सुरुमा है। एउटा ठुलो बिल्डिङमा 200 देखि 300 वटा क्लासहरू छ। त्यो क्लासमध्ये एउटा क्लास कुनै मैले हेरेँ भने त्यो क्लासभित्र यो एउटा सबैमा त्यस्तै हुन्छ, यो एउटा क्लासभित्र फेरि के छ त भन्दाखेरि यो के भयो त 2 देखि 3टा है, 2 देखि 3टा स्टुडेन्टहरू राख्नु भएको छ सरले है, 2 देखि 3टा बेन्चहरू राख्नु भएको छ भनेर सम्झौँ। ल अझ सजिलो, एउटा ठुलो बिल्डिङ छ, त्यसभित्र के छ त 200 देखि 300 वटा रुमहरू छन्। एउटा रुमभित्र कुनैभित्र हेर्ने हो भने 2 देखि 3टा बेन्च राख्नु भएको छ। अब हरेक बेन्चमा फेरि हेर्ने हो भने 2 देखि 3टा स्टुडेन्टहरू बसेको छन्। कतिवटा स्टुडेन्टहरू बसेको छन्? 2 देखि 3टा स्टुडेन्टहरू बसेको छन्। भन्नको मतलब के बुझाउन खोजेको हो मैले भन्दाखेरि हरेक टेस्टिसभित्र सानो सानो डल्लोहरू देखिन्छ, यस्ता डल्ला 200 देखि 300 वटा छन्। यस्तो डल्लोलाई लोब्युल्स भनेर भन्छन्। त्यही भएर इक्जाममा हामीलाई सोध्यो हरेक टेस्टिसभित्र कतिवटा जति लोब्युल्सहरू भेटिन्छ भन्यो भने कतिवटा क्लास छ एउटा बिल्डिङभित्र भने जस्तै हो, कतिवटा क्लासहरू छ, कतिवटा लोब्युल्स छ भन्यो भने सर 200 देखि 300वटा डल्लोहरू छन्, त्यसलाई लोब्युल्स भनिन्छ। र कुनै एउटा डल्लोलाई मैले निकालेर हेरेँ भने हरेकमा त्यस्तै हुन्छ। मैले एउटा इक्जाम्पललाई एउटा डल्लो निकालेर हेरेँ, कुनै एउटा लोब्युललाई निकालेँ भने त्यो भित्र फेरि कतिवटा डल्लाहरू देखिन्छन् भन्यो भने सर कुनै एउटा लोब्युलभित्र फेरि 2 देखि 3वटा लोब्युल्सहरू देखि 2 देखि 3वटा डल्लोहरू देखिन्छ, त्यसलाई सेमिनिफेरस ट्युब्युल्स भनेर भन्छौँ। अझ फेरि कुनै एउटा सेमिनिफेरस ट्युब्युल्स निकाल्यो भने त्यसमा 3 थरीको सेल्सहरू पाइन्छ। फेरि एउटा इक्जाम्पल भनौँ, एउटा बिल्डिङ छ, त्यो बिल्डिङमा 200 देखि 300 रुमहरू छन्, एउटा रुमभित्र लगभग 3टा बेन्च छ, त्यो 3टा बेन्चमा पनि हरेक बेन्चमा 3-3 जना स्टुडेन्ट मैले राखेको छु। भनेपछि अब मैले इक्जाममा सोधेँ कतिवटा एउटा बिल्डिङमा कतिवटा रुम छ भन्यो भने कतिवटा भन्छौ? एउटा बिल्डिङमा कतिवटा रुम छ भन्यो भने कतिवटा भन्छौ? 200 देखि 300वटा रुम छ सर भन्छौ। अझ फेरि मैले सोधेँ एउटा रुममा कतिवटा बेन्च राखेको छु भन्यो भने के भन्छौ? सर एउटा रुममा 2 देखि 3टा बेन्चहरू राख्नु भएको छ भनेर भन्छौँ। फेरि हरेक बेन्चमा कतिजना स्टुडेन्ट राखेको छु भनेर सोध्यो भने के भन्छौ? हरेक बेन्चमा 3जना स्टुडेन्ट राख्नु भएको छ भनेर भन्छौँ। मैले भने बुझ्यो कि बुझेन? कन्फ्युजन अझै छ भनेर सोध। मैले पहिला बेन्चको वाला स्टुडेन्टवाला कन्सेप्ट बुझ्यो। एउटा बिल्डिङमा 300वटा रुम छ, त्यो हरेक रुमभित्र 3टा बेन्च छ र हरेक बेन्चमा 3जना स्टुडेन्ट राखेको छु। हो, सेम त्यही कन्डिसन हो। हरेक टेस्टिसभित्र कतिवटा कोठा हुन्छ भनेपछि 200 देखि 300वटा, अब कोठा भन्दैनौँ लोब्युल्स भन्छौँ। हरेक टेस्टिसभित्र 200 देखि 300वटा लोब्युल्स छ। टेस्टिस भनेको ठुलो बिल्डिङ हो, त्योभित्र जम्मा रुमहरू 200 देखि 300, अर्थात् लोब्युल्स कतिवटा छ 200 देखि 3टा, 200 देखि 300। र हरेक कोठाभित्र कतिवटा बेन्च छ भने जस्तो हरेक लोब्युल्सभित्र कतिवटा सेमिनिफेरस ट्युब्युल्स छ भनेर सोध्यो भने 2 देखि 3टा, र हरेक बेन्चमा कतिजना स्टुडेन्ट भने जस्तो हरेक सेमिनिफेरस ट्युब्युल्समा कतिवटा के भन्छ सेल्सहरू मिलेर बनेको छ भन्यो भने 3टा। अर्थात् मैले के भने त भन्दाखेरि चाहिँ नि हेरौँ है त, है मैले के भने सम्झिनलाई यहाँ इक्जाममा लेख्ने होइन, मैले बुझाउनलाई। बिल्डिङ छ, बिल्डिङमा रुम्सहरू कतिवटा छ भने त्यो रुम्समा कतिवटा बेन्च छ भने र हरेक बेन्चमा कतिवटा स्टुडेन्ट छ भने, यही भने होइन हो है। सम्झिनलाई अहिले है, एउटा ठुलो बिल्डिङ छ, एउटा ठुलो बिल्डिङ छ, यो बिल्डिङमा 200 देखि 300वटा रुमहरू छ, हरेक रुममा 2 देखि 3टा बेन्चहरू छ र हरेक बेन्चमा 2 देखि 3टा अथवा 3टा स्टुडेन्टहरू छ है, 3टा स्टुडेन्टहरू छ। यो 3 3 3 आइरहेछ है त। ल यहाँसम्म त बुझ्यो। ल अब मैले बिल्डिङलाई टेस्टिससँग कम्पेयर गरेँ भने हरेक टेस्टिसभित्र कतिवटा रुम छ अर्थात् कतिवटा लोब्युल्स छ भनेर यससँग कम्पेयर गरेँ। अनि बेन्चलाई मैले सेमिनिफेरस ट्युब्युल्स भने, अब सेमिनिफेरस ट्युब्युल्स भने र मैले स्टुडेन्ट्सलाई मैले सेलसँग दाँजेँ भने अब कन्फ्युजन केही हुन्छ कि हुँदैन? इक्जाममा टिक लाउन सक्छु। यसरी लेख्ने होइन, मैले बुझाउनलाई मात्रै भनेको, म लेखाउँछु। अब यो तिमीले साइडमा नोट भनेर आफूले सम्झिनलाई लेखे पनि हुन्छ, किनभने बिर्सिँदैन इक्जाममा। यो बुझ्याओ, यो concept testis, lobule, seminiferous tubule, cells भनेर बुझ्याओ। हरेक टेस्टिसभित्र 300वटा लोब्युल्सहरू छ, हरेक लोब्युल्सभित्र 2 देखि 3टा सेमिनिफेरस ट्युब्युल्सहरू छ र हरेक सेमिनिफेरस ट्युब्युल्स 3 प्रकारको सेल मिलेर बनेको छ। यो अलि कन्फ्युजिङ छ, यो बुझ्यो भने त्यसपछि केही पनि कन्फ्युजन हुँदैन। केही कन्फ्युजन छ समीक्षा, वैदेही केही छ, हरि, यशोदा, पुष्प केही छ, आयुषा बुझ्यो? इक्जाममा सोध्यो भने कतिवटा लोब्युल्स छ भन्यो भने टुवा पर्दैन, सरले लोब्युल्स भनेको रुमसँग दाँच्नु भएको थियो, 200 देखि 300वटा रुम्सहरू छ। कतिवटा सेमिनिफेरस ट्युब्युल्स छ भन्यो भने के भन्नु पर्यो त? 2 देखि 3टा सेमिनिफेरस ट्युब्युल्स छ। कतिवटा सेमिनिफेरस ट्युब्युल्सभित्र कतिवटा सेल्स हुन्छ भनेर भन्यो भने के भन्नु पर्यो त? हरेक सेमिनिफेरस ट्युब्युल्सभित्र सर 3टा सेल्सहरू हुन्छ भनेर भन्नु पर्यो। सकिन्छ? अब नाम त मैले राखेको होइन, नत्र म सजिलो राख्थेँ होइन, अब यस्तो नाम पढ्नै पर्छ, तर बुझ्यौ भने एकदम सजिलो हुन्छ। कतिवटा छ भन्ने कुरा इक्जाममा सोध्छ। अझ त्योभन्दा पनि इक्जाममा सबभन्दा बढी सोध्ने भनेको कतिवटा लोब्युल्स छ भनेर सोध्छ, त्यसपछि कतिवटा सेल्स छ भनेर सोध्छ। त्यसो भए अब लेखौँ, अब के लेखौँ त यहाँ? त्यसो भए अब लेख्न थालौँ। अब हामीले के बुझ्नु पर्यो त? इच टेस्टिस ह्याज 200 देखि 300वटा लोब्युल्स होइन, पहिला हामीले यही कुरा गऱ्यौँ। त्यसपछि अर्को लाइन हामीले के भन्यौँ त? एउटा लोब्युललाई हेर्ने हो भने इच लोब्युल ह्याज 2 देखि 3टा सेमिनिफेरस ट्युब्युल्स। फेरि हामीले के कुरा गऱ्यौँ त? हरेक बेन्चमा हेर्ने हो भने इच सेमिनिफेरस ट्युब्युल्समा हेर्ने हो भने, इच सेमिनिफेरस ट्युब्युल्समा हेर्ने हो भने 3 टाइप्स अफ सेल पाइन्छ। कति प्रकारको सेल पाइन्छ? 3 टाइप्स अफ सेल पाइन्छ। अब त्यो सेलको नाम थाहा पाउनुपर्छ, that is यो 3टा सेल। अब यो भित्र 3टा सेलहरू छ, यो सेमिनिफेरस ट्युब्युल्सभित्र 3टा, यो 3टा बेन्चमा 3जना स्टुडेन्टको नाम के हो अब थाहा पाउनुपर्छ।
है। एउटा सेलको नाम हो जर्म सेल है। एउटा सेलको नाम के हो त? जर्म सेल। एउटा सेलको नाम जर्म सेल हो। हेरौँ है त, एउटा सेलको नाम जर्म सेल हो है, जर्म सेल भन्छ अथवा यसलाई चलन चल्ती भाषामा स्पर्म्याटोजेनिक सेल पनि भन्छ। यो अर्को नामले हामीलाई एक्जाममा धेरै डुबाउँछ, त्यही भएर सम्झिराख्नु। एउटा स्टुडेन्टको नाम के रहेछ? त्यो बेन्चमा बस्ने एउटा स्टुडेन्टको नाम हरि भने जस्तो त्यो बेन्चमा बस्ने एउटा स्टुडेन्टको नाम जर्म सेल अथवा स्पर्म्याटोजेनिक, जेनिक भनेको बनाउने, स्पर्म बनाउने सेललाई हामी के भन्छौँ? जर्म सेल अथवा स्पर्म्याटोजेनिक सेल भन्छौँ। अर्को सेलको नाम छ, यसको साइडमा भएको सेलको नाम नर्स सेल छ। यो त सजिलो भयो पढ्न, नर्स सेल अथवा यसलाई सपोर्टिङ सेल पनि भन्छ, सपोर्टिङ सेल पनि भन्छ अथवा यसलाई हामी के भन्छौँ त भन्दाखेरि सर्टोली सेल पनि भन्छौँ है, सर्टोली सेल पनि भन्छौँ। भने अन्तिम प्रकारको यो सेलको नाम हो लिडिक सेल। यसलाई हामी के भन्छौँ त? लिडिक सेल। भनेपछि हरेक सेमिनिफेरस ट्युब्युल्सभित्र तीन थरीको सेल्सहरू भेटिँदो रहेछ। त्यसको नामहरू जर्म सेल, स्पर्मेटोजेनिक सेल, त्यसपछि अर्को सेलको नाम नर्स सेल अथवा सपोर्टिङ सेल अथवा सर्टोरी सेल र अर्को सेलको नाम लिडिक सेल भनेर भन्छ। ल, अब हामीलाई इक्जाममा कमनली जर्म सेलको काम के हो त है? यो सेमिनिफेरस ट्युब्युल्सभित्र रहेको जर्म सेलको काम भनेको जर्म मेन भनेको बिउ होइन, बिउ बनाउने सेल अथवा बिउ भनेको केटा मान्छेमा बिउ भनेको के हो त? वीर्य। त्यही भएर स्पर्म बनाउने सेल को रहेछ त? जर्म सेल। त्यही भएर it produce sperm. यसले के बनाउँछ त? स्पर्म बनायो। त्यही भएर कुन सेलले स्पर्म बनाउँछ भनेर इक्जाममा सोध्यो भने एन्सर के लाउनु पर्यो? ल, क्वेसन सुन है त। Which of the following forms अथवा which of the following develops germ sperm sperms भन्यो। अप्सन एमा जर्म सेल, अप्सन बीमा नर्स सेल, अप्सन सीमा लिडिक सेल छ। के लाउने? जर्म सेल लाउने, किनभने जर्म सेलले स्पर्म बनायो है। जर्मिनल इपिथेलियल लेयर हो। अब यो के भयो त? यहाँ त यसले स्पर्म बनायो होइन, क्युबोइडल इपिथेलियमहरू हुन्छ। यसले चाहिँ के गर्छन् त? अब स्पर्म्सहरू बनाउन थालेपछि पढाउन मैले यसमा। अब थाहा पाउनु पर्ने कुरा के छ त भन्दाखेरि यसरी निस्केको स्पर्म बाँच्नु पर्यो, बाँच्नको लागि खाना चाहिन्छ। त्यही भएर केही दिनसम्म, केही हदसम्म पाल्नको लागि नर्स सेलले के गर्छन् त? नर्सले जहिले पनि सपोर्ट गर्छिन् बिरामीलाई। त्यही भएर न्युट्रिसन दिने काम, स्पर्मलाई न्युट्रिसन दिने सेल कुन हो भनेर इक्जाममा सोध्यो भने स्पर्मलाई न्युट्रिसन दिने सेल कुन हो त? Nurse cell. Nurse सेलले के गर्छ त? नर्स सेलले स्पर्मलाई न्युट्रिसन दिने काम गर्छ है। नर्स सेलले के गर्छ त? स्पर्मलाई न्युट्रिसन दिने काम गर्यो। त्यसो भए सर लिडिक सेलले के गर्छ? अब यदि यो केटा मान्छे जन्मियो भने यसमा त सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्सहरू दिनु पर्यो। त्यसको लागि एउटा विशेष किसिमको हर्मोन चाहिन्छ। त्यो हर्मोनको नाम टेस्टोस्टेरोन हर्मोन हो। टेस्टोस्टेरोन प्रोड्युस गर्ने सेलको नाम कुन रहेछ? जर्म सेल हो त? होइन, टेस्टोस्टेरोन हर्मोन प्रोड्युस गर्ने सेलको नाम लिडिक सेल रहेछ। त्यही भएर फेरि एकचोटि रिभिजन गरौँ, के बुझौँ त भन्दाखेरि चाहिँ नि हरेक हाम्रो यहाँ हेरौँ त यो चित्रमा, अब यसमा हेरौँ है त। ल, हामीले के बुझ्यौँ त भन्दाखेरि हरेक यो टेस्टिसभित्र एउटा ठुलो बिल्डिङभित्र के छ त? 200 देखि 300 कोठाहरू रहेछ। हरेक कोठाभित्र 2 देखि 3टा बेन्चहरू रहेछन् र हरेक बेन्चमा 3जना स्टुडेन्ट बसेको छन्। अब त्यो 3जना स्टुडेन्टको नाम के हो त भनेर हामीले के कुरा गऱ्यौँ त? एउटा स्टुडेन्टको नाम जर्म सेल रहेछ, अर्को स्टुडेन्टको नाम के छ त? नर्स सेल रहेछ र अर्को स्टुडेन्टको नाम हामीले के भन्यौँ त? लिडिक सेल भनेर भन्यौँ। जर्म सेलले के गर्यो? जर्म सेलले सर स्पर्म बनायो। नर्स सेलले के गर्यो? त्यो बनेको स्पर्मलाई खाना दियो। र लिडिक सेलले के गर्यो सर? त्यसले टेस्टोस्टेरोन भन्ने हर्मोन निकाल्यो। अब इक्जाममा क्वेसन सोध्न सक्छ, तलको मध्ये कसले स्पर्म बनाउँछ, स्पर्म कसले बनाउँछ भनेर भन्यो। हेर है त, स्पर्म कसले बनाउँछ? सर टेस्टिस छ, हरेक टेस्टिसको भित्र सेमिनिफेरस ट्युब्युल्स भन्ने भाग छ हैन, सेमिनिफेरस ट्युब्युल्स भन्ने भाग छ। हरेक सेमिनिफेरस ट्युब्युल्सभित्र जर्म सेल छ जसले स्पर्म बनाउँछ, हो कि होइन? ल, अब इक्जाममा तिमीलाई स्पर्म कसले बनाउँछ? वास्तवमा स्पर्म बनाउने सर यो जर्म सेमिनिफेरस ट्युब्युल्सको एउटा सेलले हो, त्यसको नाम जर्म सेल। यो अप्सनमा छैन अरे, अब के लाउने? यो अप्सनमा छैन भने यो कसको भाग हो? सेमिनिफेरस ट्युब्युल्सको भाग हो, एउटा बेन्चको एउटा स्टुडेन्टको नाम हो, त्यही भएर यो बेन्च छ भन्नु पर्यो। यदि अप्सनमा जर्म सेल, मेन अप्सन हाम्रो जर्म सेल हुनु पर्यो, यो अप्सनमा छैन भने सेमिनिफेरस ट्युब्युल्स भन्ने हेर्नु पर्यो, यो पनि अप्सनमा छैन भने हामी के लाउँछौँ त त्यसपछि एन्सर टेस्टिस। सर तिनटै अप्सनमा छ भने बेस्ट एन्सर कुन होला? त्यस्तो पनि दिमागमा आउन सक्छ। तिनटै अप्सनमा छ भने बेस्ट एन्सर कुन होला? कसले बनाउँछ? भेरी गुड, जर्म सेलले बनाइरहेको छ नि, बनाउन त रामले बनाइरहेको हो नि, यो त हरिले बनाइरहेको हो नि, यो त त्यस्तो बुझ्नु पर्यो। एक्ज्याक्ट नाम सोधेको, स्पर्म कसले बनाउँछ? जर्म सेलले बनाउँछ। अप्सनमै छैन जर्म सेल, त्यस्तो कन्डिसनमा सेमिनिफेरस ट्युब्युल्सको एउटा सेलको नाम हो, त्यही भएर हामी सेमिनिफेरस ट्युब्युल्स टिक लाउँछौँ। यो पनि अप्सनमा छैन भने टेस्टिसकै भाग त हो नि सर, त्यही भएर टेस्टिस टिक लाउँछौँ। त्यही भएर पहिलो प्रायोरिटी जहिले पनि जर्म सेललाई दिनु, छैन भने सेमिनिफेरस ट्युब्युल्सलाई दिनु, छैन भने टेस्टिसलाई दिनु। बुझ्यो? यो फरक। अब जस्तै कहिलेकाहीँ एक्जाममा स्पर्म कसले बनाउँछ, option A testis, option B ovary, option C both, option D none. यस्तो सजिलो क्वेसन आइदियो भने त टेस्टिस भयो। अझै डिटेलमा दिएको छ, टेस्टिस भन्दा पनि सेमिनिफेरस ट्युब्युल्स अथवा तिम्रो चाहिँ अरू कुनै अप्सनहरू राखेको छ, त्यस्तो कन्डिसनमा सेमिनिफेरस ट्युब्युल्स। अझै राम्रो तिमीलाई जर्म सेल भन्ने अप्सनै दिइदिएको छ भने जर्म सेल भयो। बुझ्यो? प्रायोरिटी अनुसार कुन लाउने भन्ने कुरा मात्र मैले मेन्सन गरेको। ल, त्योमा पनि हामीलाई एक्जाममा आजभोलि एकदम सोध्न चाहिने टेस्टोस्टेरोन निकाल्ने हर्मोनको नाम के हो? लिडिक सेल भनेर भन्छ। लिडिक सेलले के गर्छ त? टेस्टोस्टेरोन भन्ने हर्मोन प्रड्युस गर्छ मेलमा, जसले मेलमा सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्सहरू दिन, जस्तै मेरो आवाज बुलन्द हुन्छ, केटा मान्छेको बुलन्द आवाज, केटा मान्छेमा केटा जस्तो गुण, कपालहरू दिने, प्युबिक हेयरहरू दिने, यो क्यारेक्टरिस्टिक्सहरू कसले दिन्छ त भन्दाखेरि टेस्टोस्टेरोन हर्मोनले दिन्छ है। ल, यो भयो के त हाम्रो भन्दाखेरि हरेक टेस्टिसभित्र के भयो त एउटा महत्त्वपूर्ण तिनवटा सेल्सहरूको फङ्सन्सहरूको बारेमा भयो है त। ल, अब यसमा थाहा पाउनु पर्ने, यदि यो टेस्टिस सुन्निन गयो भने हामी एनाटोमिकल पोइन्ट अफ भ्यूमा एक एक लाइन सबैको बारेमा गर्छौँ है, सर्जिकल पार्टमा पनि अथवा मेडिकल पार्टमा पनि हामी यसलाई रिलेट गर्छौँ। अहिले थाहा पाउनु पर्ने, इन्फ्लामेसन भयो भने इन्फ्लामेसन अफ टेस्टिसलाई चाहिँ के भनिन्छ भनेर इक्जाममा सोध्यो भने टेस्टिसको इन्फ्लामेसन भयो भने त्यस्तो कन्डिसनलाई अर्काइटिस भनिन्छ है। त्यस्तो कन्डिसनलाई के भनिन्छ त? अर्काइटिस भनिन्छ। ल, अर्को इक्जाममा यहाँबाट सोध्न सक्ने क्वेसन भनेको सर यो जर्म सेल्सहरूमा कस्तो खालको इपिथेलियम पाइन्छ भन्यो भने यस्तो चारवटा कुना मिलेको हैन, कोठा कोठा चार कोठा लम्बाइ चौडाइ मिलेको यस्तो खालको इपिथेलियमलाई क्युबोइडल इपिथेलियम भनिन्छ। यस यहाँ पाइने इपिथेलियमको नाम क्युबोइडल इपिथेलियम। एउटा कुनामा कतै लेख्ने मन लाग्यो, म इपिथेलियम पढाउँदाखेरि मजाले भनिहाल्छु, त्यही पनि अहिले थाहा पाइराख्नु। यहाँ पाइने इपिथेलियमको नाम क्युबोइडल इपिथेलियम हो। ल, this is all about testis. जान्नुपर्ने कुरा यही थियो। हामीले जुन चर्चाहरू गऱ्यौँ यो चर्चामा मेनली इम्पोर्टेन्ट भनेको चाहिँ सेमिनिफेरस ट्युबुल्सभित्रको तिनवटा सेलको नाम चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ है। एउटा ठुलो बिल्डिङ छ, त्यो बिल्डिङमा 200 देखि 300 कोठाहरू छन्, हरेक कोठाभित्र 2 देखि 3टा बेन्च छ र हरेक बेन्चमा 3जना दाजुभाइ दिदीबहिनीहरू मिलेर बसेका छन्। अब त्यो दाजुभाइ दिदीबहिनीको नाम के हो? एउटाको नाम जर्म सेल, अर्कोको नाम नर्स सेल, अर्कोको नाम लिडिक सेल भनेर पढ्नु पर्यो है। जर्म सेलको काम के हो त? स्पर्म बनाउने। नर्स सेलले त्यो बनेको स्पर्मलाई खाना दिन्छ, न्युट्रिसन दिन्छ, एनबाट नर्स, एनबाट न्युट्रिसन। त्यसपछि टेस्टोस्टेरोन भनेको लिडिक सेलले उत्पन्न गराउँदो रहेछ है त। This is all about testis. हामीले स्क्रोटमको बारेमा पनि पढ्यौँ, टेस्टिसको बारेमा। अब स्पर्म यसरी निस्क्यो, अब के भयो त? हाम्रो चित्र कहाँ छ त? हाम्रो चित्र अनुसार हेरौँ त। हाम्रो चित्र अनुसार ल यतापट्टि हाम्रो चित्र अनुसार हेरौँ त। हाम्रो चित्र अनुसार के बुझियो त भन्दाखेरि यहाँ अब स्पर्म बन्यो, स्पर्म के भयो त? जर्म सेलले स्पर्म बनाइसकेपछि अब यहाँ भण्डार हुँदैन, यसले अब त्यो जर्म सेललाई त्यो जर्म सेलले स्पर्मलाई निकालेर यो कोठामा ल्याएर जम्मा गरिदिन्छ। भनेपछि टेस्टिसको साइडको है, टेस्टिसको साइडको यो कोठालाई हामी के भन्छौँ त? इपिडिडाइमिस भनेर भन्छौँ। के भन्छौँ त? इपिडिडाइमिस। अब के बुझ्नुपर्छ, जुन स्पर्म निकालेको छ नि जर्म सेलले, त्यो स्पर्म एकदमै अयोग्य हुन्छ, काम गर्न योग्य हुँदैन, एकदम अल्छी हुन्छ, त्यो एकदम आलस्य हुन्छ, एकदम मोटो हुन्छ अथवा एकदम इम्याच्योर्ड खालको हुन्छ, म्याच्योर्ड हुनुपर्छ। अथवा के बुझ्नु पर्यो त भन्दा यसरी निस्केको स्पर्म काम गर्न योग्य छैन। त्यही भएर सुरुमा त त्यो निस्किने बित्तिकै कुन कहाँ जान्छ? यसको कोल्ड स्टोर भनेको कहाँ हो त? स्पर्मले यो स्पर्म जब यसले बनाउँछ, बनाएको स्पर्म अब यहाँ यो बटारिएको घर होइन, तारै तारले बटारिएको घरमा जान्छ। यो घरलाई हामी इपिडिडाइमिस भन्छौँ। त्यही भएर टेस्टिसको जर्म सेलले बनाएको स्पर्म एकदम कम्प्लिट छ त? छैन, म्याच्योर्ड छैन होइन, यसमा कुनै पनि तागत छैन। जस्ट बन्ने सक्ने बित्तिकै भर्खर जन्मेको बच्चामा केही गुण हुन्छ? केही हुँदैन। बिचरा भर्खर आएर च्या च्या रुँदै गरेको बच्चा कहाँ गयो त? अब इपिडिडाइमिसमा गयो। सम्झिनलाई यसरी प्रड्युस भएको स्पर्म अब कहाँ गएर बस्छ? यताको पनि यता इपिडिडाइमिस, यताको पनि यता इपिडिडाइमिसमा। त्यही भएर अब हामी पढ्ने संरचना भनेको के भयो त? इपिडिडाइमिसको बारेमा पढौँ, इपिडिडाइमिसको बारेमा पढौँ, इपिडिडाइमिसको बारेमा पढौँ है त। ल के भयो त भन्दा यसरी जब टेस्टिसले स्पर्म, पहिला चित्र बुझौँ, लेख्ने सबै कुरा लेखिन्छ, पहिला ध्यान दिउँ है त। ल यसरी प्रड्युस भएको स्पर्म जुन छ, यो स्पर्म निस्किसकेपछि यो घर बटारिएको घरमा यसरी तार जस्तो बटारिएको घरमा आएर बस्छ, दुवै साइडपट्टि यस्तै हुन्छ। यो घरलाई इपिडिडाइमिस भनिन्छ। यसको लम्बाइको कुरा गर्ने हो भने यसको लम्बाइ इक्जाममा सोधेको छ, एकदम ध्यान दिएर सुन्नु। यसको लम्बाइ 6 सेन्टिमिटरको हुन्छ भनेर भन्छौँ। भन्दाखेरि इक्जाममा सोध्यो भने लम्बाइ कति हुन्छ भन्यो भने सर यसको लम्बाइ 6 सेन्टिमिटरको हुन्छ। यसको लम्बाइ कति सेन्टिमिटरको हुन्छ? 6 सेन्टिमिटरको हुन्छ। तर यो त बटारिएको घर हो नि सर, यसलाई लामो तरिकाले निकालेर हेर्ने हो, पुरै तन्काएर हेर्ने हो भने यो त यसरी बस्दाखेरि पो 6 सेन्टिमिटर देखिएको, यो बटारिएको खोल्ने हो भने यो धेरै लामो 6 मिटरसम्मको हुन्छ भनेर भन्छौँ। 6 सेन्टिमिटरदेखि 6 मिटरसम्म, अर्थात् कति बेला 6 सेन्टिमिटर? अहिले नर्मल अवस्थामा यसको लम्बाइ त यो बटारिएर बसेको छ, त्यही भएर यसको लम्बाइ कति हुन्छ? 6 सेन्टिमिटरको हुन्छ भनेर भन्नु पर्यो भने अनकोइल्ड अवस्थामा भनेर एक्जाममा सोधिदिन्छ। अनकोइल्ड अवस्थामा है, के भनिदिन्छ हामीलाई? अनकोइल्ड अवस्थामा भनेर भनिदिन्छ है। अनकोइल्ड अवस्थामा अथवा हामीलाई फुल लेन्थ कति हुन्छ भनेर एक्जाममा सोध्यो भने त्यस्तो कन्डिसनमा 6 मिटर लाउनु है। Usually 5 to 6 meter, 5 to 6 centimeter यति नै हुन्छ भन्ने होइन, रिसर्चले भनेको कुरा हो। अब हामीले सबैको नापेर त हेरे हुँदैन, तर पनि एउटा भन्नलाई 6 भन्ने शब्द एकदम कमनली युज हुन्छ। इपिडाइमिस 6 सेन्टिमिटरदेखि 6 मिटरसम्मको भेटिन्छ। अब कति छ त इपिडाइमिसको लम्बाइ भन्यो भने 6 मिटर भन्ने होइन फेरि है। तिम्रो आन्द्रा पनि त छ, तिम्रो चाहिँ 1.5 तला घर जत्रो हुन्छ नि, तर त्यो त्यत्रो भन्न पाइयो त? हाम्रो हाइट त सानो छ नि सर, जम्मा 4 फुट 5 फुट मात्रै छ नि हाम्रो हाइट भने जस्तै हो है। नर्मल इपिडाइमिसको लम्बाइ 6 सेन्टिमिटर हो सर, किनभने यो बटारिएर बसेको छ। तर अनकोइल्ड अवस्थामा अथवा फुल लेन्थ हेर्ने हो भने इपिडाइमिसको लम्बाइ कतिसम्म भेटिन्छ भनेर इक्जाममा सोध्यो भने कति लाउने? What is the uncoiled length of epididymis अथवा what is the full length of epididymis भन्यो भने 6 मिटर लाउने होइन। इक्जाममा इपिडाइमिसको लम्बाइ कति हो भनेर सोधाएको छ भने एन्सर कति लाउने? केही पनि भनेको छैन भने तिम्रो नर्मल अवस्था सोधेको, अहिले नर्मल अवस्थामा कति छ हाम्रो इपिडाइमिसको लम्बाइ? 6 सेन्टिमिटर। कन्सेप्ट क्लियर भयो? कन्फ्युज नहुनु है। ल, अब यस्तो बटारिएको जुन यो घर छ, यसमा स्पर्म आएर बस्छ, भर्खर जन्मेको स्पर्म आएर बस्छ। त्यही भएर हामीलाई एपिडाइमिसमा इक्जाम सोध्यो भने कसरी सोध्छ? Temporary store house of sperm भनेर है। अस्थायी घर हो नि त, दीर्घकालीन रूपमा यहीँ त बसिराख्दैन, स्पर्म त माथि जाने कुरा हो, निस्किने कुरा हो। त्यही भएर सर्ट टर्मको लागि temporary store house of sperm भनेर कुन भागलाई चिनिन्छ? इक्जाममा एकदम कमनली सोध्छ सर, स्पर्मको यो भण्डारण कोल्ड स्टोर भनेर इपिडिडाइमिसलाई चिनिन्छ। कसलाई चिनिन्छ त? इपिडाइमिसलाई। के गर्छ सर यसले स्पर्मलाई भन्यो भने अब यहाँ बुझ्नु पर्यो के गर्छ भन्यो भने यसरी भर्खर जन्मेको स्पर्म एकदम इनएक्टिभ हुन्छ, त्यस्तोलाई हामी स्पर्म्याटिड भनेर भन्छौँ होइन। एकदमै अल्छी हुन्छ, एकदमै कामयोग्य हुँदैन। यो स्पर्म्याटिड आफ्नो म्याच्योर्ड रूपमा चेन्ज हुनुपर्छ। केमा चेन्ज हुनुपर्छ? स्पर्ममा एकदम एक्टिभ अथवा म्याच्योर्ड हुनुपर्छ। यो भनेको इम्याच्योर्ड हो। भर्खर जन्मेको स्पर्म भनेको स्पर्म्याटिड थियो है, त्यही भएर सुरुमै स्पर्म बन्दैन, सुरुमा के बन्दो रहेछ? स्पर्म्याटिड बन्दो रहेछ। यो म्याच्योर्ड स्पर्ममा परिवर्तन हुनुपर्छ। यो कुन भागले गर्छ? यो कुन भागले गर्छ? इपिडिडाइमिसले गर्छ। र यो प्रोसेसलाई स्पर्मियोजिनेसिस भन्छ र यो प्रोसेसलाई स्पर्मियोजिनेसिस भन्छ। त्यही भएर इक्जाममा स्पर्म्याटोजिनेसिस भनेको छैन मैले, स्पर्म्याटोजिनेसिस त स्पर्म बन्ने कहाँ बन्यो? टेस्टिसभित्र सेमिनिफेरस ट्युब्युल्सको जर्म सेलले बनायो। अब यो स्पर्म के भयो त? अटेडी स्पर्म होइन, एकदम इम्याच्योर्ड, एकदम बचपनावाला स्पर्म अब म्याच्योर्ड रूपमा चेन्ज भयो। यो कुन भागले गरायो? इपिडिडाइमिसले। आनन्दले शान्तले आराम गर्न दियो अनि अब यसलाई चाहिँ ल अब त एकदम तैँले जिम गर्नुपर्छ भने जस्तो होइन, यसलाई दुब्लो पातलो सेप दिने काम, मोटिलिटी दिने काम, सबै कामहरू कसले गर्यो त? इपिडिडाइमिसले। यो प्रोसेसलाई हामीले के भन्यौँ त? स्पर्मियोजिनेसिस। इक्जाममा सोध्छ एकदम कमनली, हामी झुक्क्यौँ भने स्पर्म्याटोजिनेसिस भनेको छ भने स्पर्म्याटोजिनेसिस त बनिसक्यो कि स्पर्म बनाइसक्यौँ हामीले, स्पर्मियोजिनेसिस कहाँ हुन्छ भनेर इक्जाममा सोध्यो भने स्पर्मियोजिनेसिस कहाँ हुँदो रहेछ भनेपछि इम्याच्योर्ड स्पर्मलाई म्याच्योर्ड स्पर्ममा परिवर्तन गर्ने ठाउँ कहाँ रहेछ भनेर इक्जाममा सोध्न खोजे हो। एपिडाइमिस क्लियर भयो। अर्को इक्जाममा एकदम कमनली सोध्ने क्वेसन भनेको temporary store house of sperm कुन भागलाई भनिन्छ भन्यो भने sir temporary store house of sperm पनि एपिडाइमिस। हेर अब यो शब्दहरूमा यति फोकस गरिरहेको छ भने केही न केही इम्पोर्टेन्स छ, इक्जाममा सोधेको छ होइन, बुकमा पढ्दाखेरि बुझिँदैन, त्यही भएर ध्यान दिएर सुन्यो भने ए यस्तो रहेछ भन्ने थाहा भयो है। अब इक्जाममा डिफ्रेन्ट तरिकाले सोध्न सक्छ, स्पर्मेटिडलाई स्पर्ममा कहाँ परिवर्तन गर्छ, अर्थात् तिमीले के बुझ्नु पर्यो त? इम्याच्योरलाई म्याच्योरमा परिवर्तन गर्ने ठाउँ सरले भन्नुभयो भनेपछि पक्कै पनि यसको एन्सर एपिडिडाइमिस हो, टेस्टिस होइन। क्लियर भयो। यसरी बनेको स्पर्म यहाँ आयो, यहाँ आइसकेपछि यो के भयो त भन्दाखेरि चाहिँ नि स्टोर भयो। स्टोर भइसकेपछि बिस्तारै यसलाई भुल्याउँदै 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 यसलाई के गर्यो त? म्याच्योर्ड गरायो। त्यही म्याच्योर्ड गरायो, यसलाई न्युट्रिसन पनि दियो केही हदसम्म। यसलाई बाँच्नको लागि के दियो त? It provide होइन, स्पर्म त बाँच्नु पर्यो, त्यसलाई न्युट्रिसन पनि दियो। र अब ल साथी त रेडी भइस्, अब त दौरमा दगुर्नुपर्छ। जब हाम्रो उत्तेजित हुन्छ अनि यहाँबाट स्पर्मलाई अब यसले निकालेर यो उकालो चढ्नुपर्छ अनि स्पर्मलाई त्यसको लागि मेन्टल्ली प्रिपेयर गर्नु पर्यो। त्यही भएर स्पर्मलाई यसरी उकालो चढ्नुलाई हामी के भन्छौँ त? मोटिलिटी दियो, गति दियो, ल अब त कुद यहाँबाट भनेर यो उकालो चढाउनमा हेल्प गर्छ। त्यही भएर स्पर्मलाई मोटिलिटी दिने ठाउँ पनि कहाँ हो भनेर कसैले इक्जाममा सोध्यो भने एन्सर के दिन्छौ?
स्पर्मलाई म्याच्योर्ड पनि गरायो, हेर त, एमबाट म्याच्योर्ड पनि गरायो, स्पर्मलाई मोटिलिटी पनि दियो, गति पनि दियो। कुन भागले दियो साथी? इपिडाइमिस। कति धेरै क्वेसन छ इपिडाइमिसमा सोध्ने, हेर त। टेम्पोररी स्टोर हाउस पनि हो, म्याच्योर्ड पनि गरायो, मोटिलिटी पनि दियो। अब स्पर्म चाहिँ यो उकालो चढ्न योग्य छ। क्लियर भयो? इक्जाममा सोध्यो भने इपिडाइमिसबाट चाहिँ हामी एकदम स्लो गइरहेछौँ, बुझ्यो? केही कन्फ्युजन छ अझै भने सोध है। हामीले टेस्टिसले स्पर्म बनाइसकेपछि त्यो स्पर्म कहाँ गयो र के भइरहेछ भन्ने कुरा गर्दैछौँ। अब यहाँ बनेको स्पर्म यसरी यो खाल्डोमा गयो, यो खाल्डोमा के भयो त भन्दाखेरि चाहिँ नि स्पर्मले म्याचुरिटी पायो र स्पर्मले गति पाएपछि अब यो उकालो चढ्न रेडी हुन्छ है। अब यो उकालोको बारेमा कुरा गर्छौँ। क्लियर भयो? ल, अब यो उकालो चढ्नुको लागि यो उकालो यहाँबाट त चढ्छ, यो उकालोलाई हामी भास डिफरेन्स भनेर भन्छौँ, हामी सबैले सुनेको छौँ। यो उकालोलाई हामी के भन्छौँ त? भास डिफरेन्स भन्छौँ। अहिले म पढाउँछु। यो भास डिफरेन्स यसरी यहाँबाट यो उकालो स्पर्म चढ्छ, ध्यान दिएर हेर्नु, यसरी यो उकालो यो स्पर्म चढ्छ। यो चढिसकेपछि अब एकछिन थाकिन्छ, यसको खाना यहाँबाट बोकेर ल्याएको खाना सकियो उकालो चढ्ने बित्तिकै। त्यही भएर अर्को खाना दिनको लागि यहाँनिर साइडमा के हुन्छ त, जस्तै रेस खेल्दैछौँ भने के हुन्छ, ठाउँ ठाउँमा बाटो बाटोमा टेबल डेस्क बेन्च राखेर जुसहरू राखिदिएको हुन्छ, पानी खान्छन्, दगुर्दै खाँदै दगुर्दै खाँदै गर्छ नि, हो त्यस्तै हो। जब यहाँबाट स्पर्म अलिकता खाना बोकेर माथि उकालो लाग्छ, थाक्यो, यहाँनिर पुगेपछि रोकिन्छ, अब म त सक्दैन भनेर हार मान्छ। त्यति बेला यहाँनिरबाट साइडबाट एउटा यस्तो झुन्डिएको ग्रन्थीले यसलाई खाना दिन्छ। यो ग्रन्थीको नाम सेमिनल भेसिकल भयो। यो ग्रन्थीको नाम के भयो त? सेमिनल भेसिकल भयो। एकदम ध्यान दिएर सुन मेरो शब्द है, हिजो मैले भनिसकेको छ, जो नयाँ जोइन हुनुभएको छ उनीहरूले पनि ध्यान दिनु पर्यो। यहाँ हेर्नु त, यसरी यहाँबाट स्पर्म खाना बोकेर आइसकेपछि उकालो लाग्छ, यो उकालोको नाम भास डिफरेन्स हो। भास डिफरेन्स यसरी स्पर्मलाई ल्याइसकेपछि यहाँनिर ल्याएपछि छोडिदिन्छ। किन छोडिदिन्छ? खाना सक्यो, खाना सकेन, भाँडा सक्यो भने अब म त तँसँग पैसा छैन भने म अघि लग्दैन भनेर भास डिफरेन्सले यहाँनिर ल्याएर रोकिदिन्छ। त्यो खण्डमा अब सेमिनल भेसिकल बाटो हुन्छ, म छु नि तँलाई दिनलाई भनेर सेमिनल भेसिकलले यसलाई खाना दिन्छ, आराम दिनलाई एकछिनलाई यसलाई चाहिँ आराम मिल्यो। आराम मिलिसकेपछि अब यसले के भन्छ त, अगाडि बढ्नु पर्यो भने तैँले मेरो पनि नाम लिनुपर्छ, मैले पनि तँलाई सहयोग गरेको हो नि त भनेर भन्छ। त्यही भएर यसरी यताबाट भास डिफरेन्सको नली, यताबाट सेमिनल भेसिकलको नली आएर एउटा नयाँ नली बनाउँछन् र स्पर्मलाई यो नलीमा पठाउँछन्। यो नलीको नाम इज्याकुलेटरी डक्ट हो। यो नलीको नाम के हो त? इज्याकुलेटरी डक्ट हो। यो चित्रमा हेरौँ त, फर्स्ट चित्रमा जाऊँ, फर्स्ट चित्रमा जाऊँ। यो चित्रमा हेर्नु त, अब यहाँ हेर्नु है त, यो हाम्रो स्पर्म बन्यो, यहाँ इपिडिडाइमिस छ। अब यहाँबाट उकालो चढ्यो, उकालो चढेपछि यसलाई के भन्यौँ? भास डिफरेन्स भन्यौँ। भास डिफरेन्स पुगिसकेपछि यहाँनिर यसको इनर्जी सक्यो। अब यसलाई इनर्जी चाहियो, त्यही भएर इनर्जी कसले दिन्छ? सेमिनल भेसिकलले दिन्छ। अब त्यसपछि दिइसकेपछि यो स्पर्म तल बढ्न रेडी हुन्छ। तल बढ्नको लागि अब यो नयाँ बाटोबाट जानु पर्यो। नयाँ बाटो के के मिलेर बनेको छ भनेर इक्जाममा सोध्छ। इभन अस्ति बिएनएसको लाइसेन्स इक्जाममा पनि सोधेको क्वेसन हो, इन्ट्रान्स इक्जाममा पनि सोधेको क्वेसन हो। के के भयो त भन्दाखेरि के के मिलेर बनेको छ यो नली? यो नली सर यताबाट भ्यास डिफरेन्स आयो, यताबाट सेमिनल भेसिकलको नली आयो, यताबाट सेमिनल भेसिकलको नली आयो, यो दुईटा नली मिलेर नयाँ नली बनायो। यो नलीको नाम इज्याकुलेटरी डक्ट भयो। यता पनि सेम त्यही प्रोसेस, यता पनि इज्याकुलेटरी डक्ट भयो। अब दुईतिरको इज्याकुलेटरी डक्ट यसरी स्पर्म बोकेर आउँछन् र एउटै थलोमा मिल्छन्। यसरी यिनीहरू एउटै मिलेर अब हामी एउटै बाटोमा लाग्नुपर्छ, हामी भनेको एउटै हो भन्छन्। त्यसलाई युरेथ्रा भनेर भनिन्छ। त्यसलाई के भनिन्छ? युरेथ्रा। भनेपछि के बुझ्नु पर्यो त? भास डिफरेन्सले ल्याएको स्पर्म हेर है, इपिडिडाइमिसबाट यसरी स्पर्मलाई ट्रान्सपोर्ट गरेर लिएर आउँछ अनि यहाँनिर आएपछि सेमिनल भेसिकलको नलीसँग मिलेपछि नयाँ नली बनाउँछ। यो नयाँ नलीको नाम के रहेछ भनेर इक्जाममा सोध्छ। भास डिफरेन्स र सेमिनल भेसिकलले बनाएको नयाँ नलीको नाम के भयो त? अब यो दुईटा बाटो, यो दुईटा यता र यताको यो बाटोलाई हामी के भन्छौँ त? इज्याकुलेटरी डक्ट भन्छौँ। र दुईटा इज्याकुलेटरी डक्ट यसरी आएर एउटै थलोमा मिल्छन् र यहाँबाट युरेथ्रा सुरु हुन्छ है त। ल, भनेपछि अब थाहा पाउनु पर्ने कुरा के भयो त भन्दाखेरि यता हेरौँ त। ल, भनेपछि अब हामीले पढ्ने टपिक भनेको के भयो त? भास डिफरेन्स है। भास डिफरेन्स भनेपछि यसरी इपिडिडाइमिसमा भएको स्पर्म अब उकालो लाग्छ। यो उकालो लाग्ने यो पाइपलाई भास डिफरेन्स भन्छौँ। दुवै साइडपट्टि छ, त्यही भएर 2 इन नम्बर है, 2 इन नम्बर। यसको लम्बाइ इक्जाममा एकदम सोध्न रुचाइन्छ। यो भास डिफरेन्सको लम्बाइ कति हो भनेर इक्जाममा सोध्छ। यो भास डिफरेन्सको लम्बाइ कति हो त? यो भास डिफरेन्सको लम्बाइ 45 सेन्टिमिटर लम्बाइ भएको हाम्रो शरीरको एउटा महत्त्वपूर्ण भाग हो, 45 सेन्टिमिटर भयो। यसको मेन काम के हो त sir? It transport sperm from कहाँ त? इपिडिडाइमिस है, इपिडिडाइमिसबाट यसलाई बोकेर लग्यो। अब यहाँनिर अर्को लाइन एउटा थपौँ। यहाँनिर के लाइन थपौँ भन्दाखेरि है, भास डिफरेन्सको डक्ट, भास डिफरेन्स डक्ट है, युनाइट, युनाइट भनेको मिल्छ, मिट भने पनि भयो, युनाइट विथ कसको डक्ट? सेमिनल भेसिकलको डक्ट, सेमिनल भेसिकलको डक्ट टु फर्म नयाँ नली, त्यो नलीको नाम हो इज्याकुलेटरी डक्ट है। हामीले भन्यौँ दुईटा नलीहरू मिलेर नयाँ नली बनायो। यसरी यहाँबाट भास डिफरेन्स आयो, यसरी यहाँबाट सेमिनल भेसिकल आएर यो नयाँ नली बनायो। यो नयाँ नलीको नाम, यो नयाँ पुलको नाम इपिडिडाइमिस के अरे इज्याकुलेटरी डक्ट हो र यसको लम्बाइ लगभग लगभग 2 सेन्टिमिटर जतिको हुन्छ। ल, अब यसमा अर्को पोइन्ट थाहा पाउनु पर्ने, मेलमा पर्मानेन्ट रूपमा बाँझोपन ल्याउनु पर्यो, स्टेरिलाइजेसन गर्नु पर्यो भने कुन पाइप काटिन्छ भन्यो भने अब हेर त, यही भास डिफरेन्स काटिन्छ। त्यही भएर त यसको नाम भ्यासेक्टोमी भनेको सुनेको छ नि हामीले, होइन? के गरियो त? यहाँनिरबाट काटिदिन्छ, यसलाई यहाँनिर बाँधिदिन्छौँ, यसलाई यहाँनिर बाँधिदिन्छौँ। यो भयो भने के भयो त? हेर त, स्पर्म बन्ने ठाउँबाट स्पर्म उकालो चढेपछि माथि पुग्न पायो त? पुग्न पाएन, यहीँ रोकियो, यहीँबाट सकिएर जान्छ। त्यही भएर बच्चा बस्ने चान्स भएन। त्यही भएर भ्यासेक्टोमी भनेको कुन भागलाई काटिँदो रहेछ त? भ्यास डिफरेन्सलाई काटेर त्यसलाई उछिलिदिँदो रहेछौँ। That part is called vasectomy. Vas डिफरेन्सलाई काट्दो रहेछ है त। ल, अब यति जानिसकेपछि भयो, यहाँसम्म बुझ्यो, इज्याकुलेटरी डक्टसम्म बुझ्यो, भास डिफरेन्स र सेमिनल भेसिकलको फङ्सन के हो सर? म एकछिनमा पढाउँछु, एसेसरी ग्ल्यान्ड पढाउँछु अब यसपछि, अनि त्यति बेला भन्छु के काम गर्दै थियो त्यसले। अहिले के बुझिराख, यसरी भास डिफरेन्सले बोकेर ल्याएको जुन स्पर्म थियो त्यो त्यहाँनिर त्यसको तागत सक्यो अनि त्यसलाई तागत दिने काम गर्छ। कसले त? यो चौतारीबाट निस्केको केही खानेकुराले यसलाई तागत दिन्छ अनि यो तलपट्टि झर्छ। तलपट्टि नयाँ बाटोमा झर्ने बाटो कसबाट मिलेर बनेको? सेमिनल भेसिकलबाट पनि भास डिफरेन्सबाट पनि आएर नयाँ नली बनाउँछ। यो नलीलाई इज्याकुलेटरी डक्ट भन्छौँ। यताबाट पनि इज्याकुलेटरी डक्ट आयो, दुइटै मिलेर अब नयाँ युरेथ्रा भन्ने पाइपभित्र छिर्छन्। क्लियर भयो? भयो? यहाँसम्म के कन्फ्युजन छ आज पढेकोमा भने भन्नु, सर मैले यो पार्ट बुझेन भनेर भन्नु, केही छ? अगाडि बढौँ। ल, यो बुझियो भने अब हामीले थाहा पाउनु पर्ने कुरा के छ त? यहाँ हेरौँ है त। ल, भ्यासेक्टोमीको बारेमा पनि भयो है। भ्यासेक्टोमीको बारेमा पनि भइसकेपछि अब हामीले थाहा पाउनु पर्ने कुरा के छ त भन्दाखेरि चाहिँ नि त्यहाँबाट अब स्पर्म बगेर कहाँ पुग्यो त? इज्याकुलेटरी डक्ट हुँदै अब हाम्रो यो स्पर्म केमा पुग्छ त? यसरी दुईवटा अब इज्याकुलेटरी डक्ट दुई साइडबाट आएर कमन बाटो बनाउँछन्। यो बाटो युरेथ्राको बाटो, ठिक छ, यो युरेथ्राको बाटो भयो। अब दुईवटा इज्याकुलेटरी डक्ट मिलेर युरेथ्रा बनाउँछन्। अब युरेथ्राबाट बग्नु पर्यो, युरेथ्राबाट हाम्रो स्पर्महरू पनि बग्छ, पिसाब पनि बग्छ। अब युरेथ्रा यति महत्त्वपूर्ण छ, त्यही भएर यसलाई बाहिरबाट एउटा संरक्षण दिनु पर्यो। यो संरक्षण दिने भागको नाम के भयो त? पेनिस भयो। त्यही भएर अब हामी पढ्ने संरक्षण भनेको पेनिसको बारेमा, अब पढ्ने स्ट्रक्चर भनेको पेनिसको बारेमा भयो है। ल, अब दुईवटा इजेकुलेटरी डक्टले यसरी स्पर्म बोकेर आए, स्पर्म बोकेर आइसकेपछि यसरी युरेथ्रामा ल्याएर पोखिदिए। अब युरेथ्रा भन्ने नली यसरी भित्रबाट बगिरहेछ। यो बग्नको लागि यसलाई बाहिरबाट के छ त? यसको बाहिरको भित्ताको नाम हामीले के भन्यौँ त? पेनिस भनेर भन्यौँ। त्यही भएर पेनिस भन्ने बित्तिकै हामीलाई एक्जाममा एकदम कमनली यसको लम्बाइ यही नै हुन्छ भन्ने त हुँदैन। अब हामीले के भन्छौँ, त्यसको लम्बाइ 9 to 13 centimetre जतिको एभरेजमा मान्छौँ, यही नै हुनुपर्छ भन्ने छैन। उत्तेजित नभएको अवस्थामा 9 सेन्टिमिटर, उत्तेजित भएको अवस्थामा 13 सेन्टिमिटरको हुन्छ भनेर भन्यौँ है त। उत्तेजित नभएको अवस्थामा 9 सेन्टिमिटर, उत्तेजित भएको अवस्थामा 13 सेन्टिमिटर जतिको हुन्छ भने पनि त्यति इम्पोर्टेन्ट भएन। र थाहा पाउने कुरा के छ भन्दा मेलमा इरेक्टाइल टिस्यु भनेर, मेलको इरेक्टाइल टिस्यु भनेर कुन अङ्गलाई चिनिन्छ भनेर इक्जाममा सोध्छ। मेलको इरेक्टाइल टिस्यु भनेर यसैलाई पेनिसलाई नै चिनिन्छ। किन यस्तो भनियो सर? म भन्छु इरेक्टाइल टिस्यु किन भनियो, उत्तेजित हुन्छ। मेलमा उत्तेजित के हुन्छ? पेनिस हुन्छ। त्यही भएर मेलको उत्तेजित तन्तु इरेक्टाइल टिस्यु भनेर कसलाई भनिन्छ त? पेनिसलाई भनिन्छ। यो तीन थरीको मासुहरू मिलेर बनेको छ। यो युरेथ्राको वरिपरि एउटा एकदम यो हाम्रो मुलायम खालको फोम जस्तो आकारको यो हुन्छ। यसलाई हामी कर्पोरा स्पोन्जियोसम भन्ने नाम याद भयो, ठिक छ, याद भएन भने पनि नआत्त्यौ, म भन्छु। कर्पोरा स्पोन्जियोसम भने यो बाहिरपट्टिको जुन मासु छ, यो बाहिरपट्टिको यो दुइटैपट्टिको जुन मासु छ यसलाई कर्पोरा क्याभर्नोसा भनेर भन्छौँ। यसलाई के भन्छौँ त? कर्पोरा क्याभर्नोसा। दायाँपट्टि र बायाँपट्टि दुईटा कर्पोरा क्याभर्नोसा, कर्पोरा स्पोन्जियोसम चाहिँ युरेथ्राको वरिपरि यसरी यो भागमा चाहिँ के छ त? कर्पोरा स्पोन्जियोसम, स्पोन्ज जस्तो भाग छ, त्यही भएर यसलाई कर्पोरा स्पोन्जियोसम भनेपछि कतिवटा इरेक्टाइल टिस्यु मिलेर बनेको छ भनेर एक्जाममा सोध्छ। पेनिस तिनवटा इरेक्टाइल टिस्यु अथवा यी उत्तेजित हुनको लागि तीन थरीको मासुहरू यो मिलेर बनेको रहेछ। अहिले सम्झिनलाई सजिलोलाई भित्रपट्टिको जुन चोक्टा छ त्यसलाई कर्पोरा स्पोन्ज, स्पोन्ज भनेको एकदम एकदम नरम खालको मुलायम खालको, युरेथ्राको वरिपरि त साह्रो हुनु हुँदैन नि त, त्यही भएर मुलायम खालको भयो स्पोन्जियोसम। त्यसको बाहिरपट्टिको त्यसलाई संरचनालाई हामी के भन्छौँ त? कर्पोरा क्याभर्नोसा। केभर, कसको केभर भने जस्तो होइन, केभर्नोसा भनेर भन्छौँ। त्यही भएर इक्जाममा सोध्यो पेनिस कति प्रकारको टिस्यु मिलेर बनेको छ, कति प्रकारको इरेक्टाइल टिस्यु मिलेर बनेको छ भन्यो भने तीन थरीको इरेक्टाइल टिस्यु मिलेर बनेको छ। मेलमा जसरी पेनिस उत्तेजित गराउनमा मद्दत गर्छ, फिमेलमा पेनिस जस्तै इरेक्टाइल टिस्यु के हुन्छ भनेर कसैले सोध्यो भने फिमेलमा पेनिस जस्तै उत्तेजित हुने क्लाइटोरिस हो है। फिमेलमा उत्तेजित हुने भनेको के रहेछ त? क्लाइटोरिस। कतै कुनामा लेखिराख, मेलको इरेक्टाइल टिस्यु पेनिस हो भने फिमेलको इरेक्टाइल टिस्यु क्लाइटोरिस हो है। इरेक्टाइल टिस्यु भनेको उत्तेजित हुने तन्तु है। ल, कति प्रकारको टिस्यु मिलेर बनेको छ? कति प्रकारको टिस्यु मिलेर बनेको छ? तीन थरीको टिस्यु मिलेर बनेको छ। त्यस्तै गरेर हामीलाई इक्जाममा मेलको कपुलेटरी ओर्ग्यान भनेर कुन अङ्गलाई चिनिन्छ भनेर पनि एमसिक्युजमा एकदम कमनली सोधिन्छ है। मेलको कपुलेटरी ओर्ग्यान भनेर सोधिन्छ। कपुलेटरी ओर्ग्यान भनेको रिप्रोडक्सनमा सबभन्दा पहिला इन्काउन्टर्ड हुने ओर्ग्यान अथवा भेट हुने अङ्ग। मेलको सबैभन्दा रिप्रोडक्सनमा हेल्प गर्ने अङ्ग भनेको पेनिस भयो। त्यही भएर फिमेलमा कोसँग मिट गर्छ यसले? फिमेलमा क्लाइटोरिससँग होइन, फिमेलमा यसले कोसँग मिट गर्छ? भजाइनासँग मिट गर्छ। त्यही भएर मेलको कपुलेटरी ओर्ग्यान के हो? पेनिस हो भने फिमेलको कपुलेटरी ओर्ग्यान कुन हो भनेर सोध्यो भने क्लाइटोरिस लाउने हो। मैले उत्तेजित सोधेको होइन, मैले के सोधेको हो? मेलको सबैभन्दा पहिलो पार्ट, फिमेलको सबैभन्दा पहिलो कुन पार्टसँग टच गर्छ भन्यो भने भजाइना। त्यही भएर कपुलेटरी रिप्रोडक्सनमा हेल्प गर्ने अङ्ग भनेको फिमेलको भजाइना भयो पहिलो पार्ट। त्यही भएर मेलको पेनिस कपुलेटरी ओर्ग्यान हो भने फिमेलको के हो भन्यो भने एन्सर के लाउनु पर्यो? भजाइना। मेलको इरेक्टाइल टिस्यु सबै पेनिस नै हो भने फिमेलमा चाहिँ के छ त इरेक्टाइल टिस्यु भन्यो भने के लाउनु पर्यो? भजाइना हो त? होइन। फिमेलमा इरेक्टाइल टिस्यु सोध्यो भने फिमेलमा इरेक्टाइल टिस्यु क्लाइटोरिस भनेर लाउनु पर्यो। क्लियर भयो रिप्रोडक्टिभ सिस्टम? हामीले मैले भने कति हामीले बुझेको हुँदैन, क्लास 6 देखि पढ्न थालेको हो तर अझ पनि कन्फ्युजन छ। त्यही भएर मजाले हेर्दै गयो भने आफ्नो इक्जाममा सोध्ने क्वेसन्सहरू कस्तो खालको सोधिन्छ भनेर एकदम कमनली थाहा हुनु पऱ्यो है त। ल, मेलको कपुलेटरी ओर्ग्यान, फिमेलको कपुलेटरी ओर्ग्यान, मेलमा इरेक्टाइल टिस्यु, फिमेलमा इरेक्टाइल टिस्यु भनेर टिक्लाउन सकिन्छ अथवा लेख्न सकिन्छ। भयो, बुझियो? इरेक्टाइल टिस्यु र कपुलेटरी ओर्ग्यानको बारेमा बुझियो। पेनिसमा अझै अलिकति बुझ्नुपर्ने कुराहरू छ, त्यही भएर म थोरै कुराहरू अझ गर्छु यसमा। ल, यो भइसकेपछि अब हामीले थाहा पाऊँ पेनिसको टिप जुन छ, यो टिप जुन छ, यो टिपलाई के भनिन्छ? पेनिसको टिपलाई के भनिन्छ? यो ट्रायङ्गुलर सेपको तलपट्टि टिप छ, पेनिसको टिपलाई के भनिन्छ भनेर इक्जाममा सोधिरहेको हुन्छ। पेनिसको टिपलाई के भनिन्छ? What is the name of the tip of the penis भनेर सोध्यो भने पेनिसको टिपलाई ग्ल्यान्स पेनिस भनिन्छ। यसलाई के भनिन्छ? ग्ल्यान्स पेनिस भनेर भनिन्छ। पेनिसको टिपलाई ग्ल्यान्स पेनिस भनिन्छ र यहाँको छालाहरू अलि लुज खालको, यस्तो लुज खालको छालाहरू हुन्छ। त्यही भएर skin covering the glans penis, skin covering the glans penis, यो पेनिसको टिपलाई कभर गर्ने स्किनलाई हामी के भन्छौँ भन्यो भने यसलाई हामी प्रिप्युस भनेर भन्छौँ अथवा चलन चल्ती भाषामा फोर स्किन भन्ने पनि गर्छ है। सेक्सुअल प्लेजर दिनको लागि यो स्किन हुनैपर्छ, सेक्सुअल सेटिस्फ्याक्सनको लागि यो स्किन भएन भने सेक्सुअल सेटिस्फ्याक्सन हुँदैन भन्छौँ। पहिला पहिला एउटा समुदायमा यो जन्मिने बित्तिकै बच्चाको यो काटिने गरिन्थ्यो भनेर एउटा चलन एकदम कमनली थियो होइन। त्यही भएर जन्मिने बित्तिकै एउटा बच्चाहरूको प्रिप्युस काटिन्थ्यो, फोर स्किनहरू काटिन्थ्यो। अब फोर स्किन काट्नुलाई मेडिकल भाषामा के भनिन्छ भन्यो भने फोर स्किन काट्नु पर्यो अथवा काटियो भने यसलाई मेडिकल भाषामा सर्कमसिजन भनेर भनिन्छ। हामीले सुनेका छौँ है, एउटा समुदायले एकदम कमनली पहिला यस्तै समुदायको नाम नै तोकेर भनिन्थ्यो, आजभोलि त्यस्तो भन्न मिल्दैन। त्यही पनि थाहा पाउनुपर्ने कुरा के हुन्छ त, कुनै कुनै समुदायले चाहिँ पेनिसको टिपलाई काट्ने गर्छन् रे, पेनिसको टिपको कभरिङलाई, स्किनको कभरिङलाई, ग्ल्यान्स पेनिसलाई अथवा प्रिप्युस को त्यो फोर स्किनको जुन भाग छ ग्ल्यान्स पेनिसको वरिपरि त्यसलाई काट्ने गर्छन्। यो काट्ने क्रममा चाहिँ यस्तो काट्ने पद्धतिलाई के भनिन्छ भन्यो भने यसलाई के भनिन्छ भन्यो भने के भन्नु पर्यो त, सर्कमसिजन भनेर भनिन्छ है, सर्कमसिजन भनेर भनिन्छ है त। ल अब के हो त यसको बेनिफिट के हो भन्ने कुरा, उनीहरूले के विश्वास गर्थ्यो, उनीहरूको ग्रन्थीले के विश्वास गर्थ्यो भन्दा यो भयो भने पेनाइल क्यान्सर हुँदैन भन्ने विश्वास गरिन्थ्यो है। त्यही भएर किन गरिन्थ्यो सर्कमसिजन? पेनाइल क्यान्सर हुँदैन। पेनाइल क्यान्सर एउटा लजिक चाहिँ हो, किनभने यो लुज स्किन छ, यो भित्र स्मेगमा फोहोरहरू जम्ने चान्सहरू एकदम हाई छ, जसको कारणले क्यान्सरहरू गराउँछ भन्ने एउटा रिसर्चको एउटा पार्ट, एउटा कमन रिस्क फ्याक्टर भएको भएर हो। तर सबैमा हुन्छ भन्ने छैन, यत्रो मान्छे बाँचिरहेछ हुन्छ भन्ने छैन। त्यही भएर अहिले यो कन्सेप्ट चाहिँ अब्लिटिरेट हुँदै गइरहेछ, थाहा छैन कतिको प्र्याक्टिसमा छ, कतिको प्र्याक्टिसमा छ, तर गर्न राइट चाहिँ होइन है। त्यसरी जन्मिने बित्तिकै गर्न राइट चाहिँ होइन, त्यस्तो कुनै आपत्तिजनक अवस्था आयो भने मात्रै हो, नत्र भने गर्नु हुँदैन सर्कमसिजन। र यसको बेफाइदा भनेको यो काटियो भने सेक्सुअल प्लेजर मिल्दैन, त्यही भएर धेरै बच्चाहरू जन्माएको जन्माइ गरिने होइन। एउटा त कन्ट्रासेप्टिभ ब्यारियरको कुराहरू पनि आयो, अर्को भनेको चाहिँ सेक्सुअल सेटिस्फ्याक्सन नै नमिल्ने, त्यही भएर अब उसलाई चाहिँ एभ्री टाइम सेक्सुअल इन्टरकोर्स गरेर राख्न पर्ने सेटिस्फ्याक्सनको लागि, अनि बच्चा जन्मेको जन्मै गर्ने भन्ने एउटा कन्सेप्ट चाहिँ यो पनि थियो।
त्यही भएर यस्ता हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि सर्जिकल, अब त्यो चाहिँ के यसमा हामीलाई इक्जाममा सोध्यो भने सर्जिकल यसरी सोध्छ, सर्जिकल एक्सिजन अफ प्रिप्युसलाई के भनिन्छ भनेर सोध्यो भने सर्जिकल एक्सिजन अफ प्रिप्युसलाई सर्कमसिजन भनेर भनिन्छ है। सर्जिकल एक्सिजन अफ प्रिप्युसलाई के भनिन्छ? Circumcision. It is believe that यो गर्यो भने पेनाइल क्यान्सरबाट प्रिभेन्ट हुन्थ्यो भन्ने छ है त। ल एउटा हामीलाई इक्जाममा कमनली सोध्यो भने यो क्वेसनहरू सोध्न सक्छ। ल कुनै कारणवश पेनिसको टिप इन्फ्लामेसन हुन गयो भने त्यस्तो कन्डिसनलाई के भनिन्छ? इन्फ्लामेसन भयो भने त्यस्तो कन्डिसनलाई के भनिन्छ? यस्तो कन्डिसनलाई बालानाइटिस भनिन्छ। यो क्वेसन सोधेको छ हामीलाई है। बालानाइटिस भनेको कहाँको इन्फ्लामेसन हो सर? पेनिसको त्यो टिपको इन्फ्लामेसनलाई हामी बालानाइटिस भनेर भन्छौँ। पेनिससँग सम्बन्ध राख्ने शब्द रहेछ बाला है, आइटिस भनेको इन्फ्लामेसन है, बाला भनेको पेनिससँग सम्बन्ध राख्यो, त्यही भएर कन्फ्युजन नहोस् है। Balanitis is the inflammation of hand भनेर राखिदिन्छ अनि ह्यान्ड टिक लाउने होइन, बाला लाउनु त हातमा हो भनेर सम्झिन्छ, फेरि होइन है त। पेनिसको इन्फ्लामेसनलाई हामी के भन्दो रहेछौँ त? बालानाइटिस भन्दो रहेछौँ। क्लियर भयो? ल यो जानिसकेपछि अब हजुरले त तिनवटा ग्रन्थीको बारेमा भन्न बाँकी छ मेलको एसेसरी ग्ल्यान्ड। अब हामी एसेसरी ग्ल्यान्डतिर जान्छौँ। यो बुझिसकेपछि यहाँसम्म कन्फ्युजन क्लियर भयो, बुझियो? स्क्रोटमको बारेमा, टेस्टिसको बारेमा, इपिडाइमिसको बारेमा, भास डिफरेन्सको बारेमा, इज्याकुलेटरी डक्ट कसरी बन्दो रहेछ, त्यसपछि पेनिसको बारेमा के संरचना, के गाह्रो छ, बुझियो यहाँसम्म? अगाडि बढौँ। ल अब हामी पढ्ने टपिक भनेको मेलको एसेसरी ग्ल्यान्ड्सहरू के के हो है। अब हामी पढ्ने टपिक भनेको मेलको एसेसरी ग्ल्यान्ड्स के के हो। त्योभन्दा पहिला हिजो मैले सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिकको कुरा गराइसकेको छु, म एकचोटि सोध्छु है त। अब कतिको याद छ हिजो क्लास लिनु भएको छ भने हिजो मैले के भनेको छु, मेलको पेनिस इरेक्सन हुनु पर्यो भने आनन्दमय अवस्थामा हुन्छ कि आत्तिने अवस्थामा हुन्छ? एन्सर दिनु त शीतल, के हुन्छ? आनन्दमय अवस्थामा हुन्छ कि आत्तिने अवस्थामा हुन्छ? आनन्द अवस्थामा हुन्छ। त्यही भएर पेनिसको इरेक्सन जहिले पनि प्यारासिम्प्याथेटिक हो, हामीले भनिसकेका छौँ आनन्द भनेको प्यारासिम्प्याथेटिक हो। त्यही भएर पेनिसको इरेक्सन जहिले पनि कुन अवस्थामा हुन्छ भनेर हिजो पढिसकेका भएर मैले यहाँ मेन्सन गरिनँ। पेनिसको इरेक्सन जहिले पनि हिजो मैले मजाले पढाएको छु सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक, नबिर्सिने है, इक्जाममा एकदम इम्पोर्टेन्ट छ। आनन्द भनेको प्यारासिम्प्याथेटिक, त्यही भएर पेनिसको इरेक्सन जहिले पनि प्यारासिम्प्याथेटिकमा हुन्छ भने इज्याकुलेसन भनेर सोध्यो भने इक्जाममा के लाउने त? सिम्प्याथेटिक। भेरी गुड, इक्जाममा सोध्यो भने सकियो है त। ल त्यो मैले जस्ट यहाँ रिलेट मात्र गरेको। अब यसमा जाउँ है, अब एसेसरी ग्ल्यान्डमा जाउँ। एसेसरी ग्ल्यान्ड भनेको के भयो त? मुख्य हामीले जति पनि अहिले संरचनाहरू पढ्यौँ त्यो मुख्य सापमा चाहिँ छैन। जस्तै यो चित्रमा हेरौँ त, अब म यहाँ चित्र देखाउँदाखेरि यो चित्रमा हेरौँ, हामीले जति पनि स्ट्रक्चरको बारेमा पढ्यौँ यो चित्रमा काहीँ पनि त्यो नामहरू छैन, यो चित्रसँग झुन्डिएको छ। त्यही भएर त्यस्तो ग्रन्थीलाई एसेसरी नभई नहुने होइन, तर भयो भने सहज गराइदिन्छ। त्यस्तो ग्रन्थीलाई हामी के भन्छौँ? एसेसरी ग्ल्यान्ड्सहरू भन्छौँ। अब एउटा इक्जाम्पल यो हेर त, एननिर हेर त, स्पर्म थाकेपछि खाना दिनु पर्यो कि परेन? पर्यो। त्यही भएर यो खाना दिने यो भाग, यो ग्रन्थीलाई हामी एसेसरी ग्ल्यान्डमा राख्छौँ। त्यही भएर यो ग्रन्थीको नाम के हो? यो ग्रन्थीको नाम सेमिनल भेसिकल भन्नुभएको थियो अघि, याद छ है? सेमिनल भेसिकल भन्ने ग्रन्थी दुवै साइडपट्टि दुईटा रहेछ, एउटा एउटा रहेछ, जसले चाहिँ स्पर्मलाई के गर्छ त? थाकिएको स्पर्म यहाँ पुगेपछि थाकियो, यसलाई खाना दिने काम गर्यो, ठिक छ? हो, त्यो खानाको नाम हो फ्रुक्टोज। अहिले म कुरा गर्छु एकछिनमा है त। ल यहाँ छ सेमिनल भेसिकल, एउटा एसेसरी ग्ल्यान्ड भयो। अर्को ग्रन्थी हेर त, यसरी यहाँनिर युरेथ्राको वरिपरि यसरी वरिपरिबाट यसरी, यो युरेथ्रा हो भने यसरी एउटै हो, यसरी घेरेर वरिपरिबाट हेर्दाखेरि चारैतिरबाट कति धेरै जस्तो देखिन्छ, तर एउटै हो। यो ग्रन्थीलाई हामी के भन्छौँ त? 2 नम्बरको ग्रन्थी, यसलाई हामी प्रोस्ट्रेट भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ त? प्रोस्ट्रेट भन्छौँ। भने प्रोस्ट्रेटको ठ्याक्कै तलपट्टि बत्तीको दुईटा बल्ब जोडे जस्तो होइन, युरेथ्राको ठ्याक्कै माथिपट्टि, प्रोस्ट्रेटको ठ्याक्कै तलपट्टि दुईटा बल्ब जोडे जस्तो भागलाई हामी बल्बो युरेथ्रल ग्रन्थि, युरेथ्राको ठ्याक्कै माथि बल्ब जस्तो बल्बो युरेथ्रल ग्रन्थि, अथवा यसको अर्को नाम सर काउपर्स ग्रन्थि पनि हो। त्यही भएर इक्जाममा काउपर्स ग्रन्थि कसको भाग हो, मेलको कि फिमेलको हो भन्यो भने, अनि फिमेल लायो भने आलु खायो, एन्सर के हुनु पर्यो? काउपर्स ग्ल्यान्ड जहिले पनि मेलको रिप्रोडक्टिभ पार्ट हो, एसेसरी ग्ल्यान्ड हो। यसलाई अर्को रूपमा बल्बो युरेथ्रलमा, युरेथ्राको ठ्याक्कै माथि बल्ब जस्तो सानो सानो छ, that is bulbo urethral gland, अथवा त्यसलाई अर्को भाषामा काउपर्स ग्ल्यान्ड भनिन्छ। 2 नम्बरको यो ग्रन्थीको नाम सर प्रोस्टेट हो। 1 नम्बरको यो ग्रन्थीको नाम सर सेमिनल भेसिकल हो भन्नु पर्यो। अब मैले इक्जाममा सोधेँ, which of the following is not a part of male reproductive system? यति सिम्पल क्वेसन सोधिन्छ। Option A seminal vesicle, option B prostate, option C Cowper's, option D paraurethral gland भने अब झुक्किन्छ। यहाँ मैले काउपर्समा बल्बो भनेको छु कि पारा भनेको छु? बल्बो भनेको छु भने पक्कै पनि हाम्रो एन्सर पारावाला होइन, होइन? यो तिनवटा त हो नि त, हामीलाई थाहा छ नि त होइन? बल्बो भन्नु र काउपर्स भन्नु एउटै हो। हजुरले पारा भन्ने अप्सनमा दिनुभएको छ, त्यो चाहिँ होइन। अब म पढाउँछु त्यो बनाएको के हो एकछिनमा। यहाँसम्म कन्फ्युजन क्लियर भयो?
यहाँसम्म के कन्फ्युजन छ सोध्नु भयो है। भनेपछि मेलमा तीन थरीको एसेसरी ग्ल्यान्डहरू हुँदो रहेछ। मेलमा कति थरीको एसेसरी ग्ल्यान्ड्सहरू हुँदो रहेछ? तीन थरीको। नम्बर 1 हामीले के भन्यौँ त? सेमिनल भेसिकल भनेर भन्यौँ। नम्बर 1 सेमिनल भेसिकल भन्यौँ। कति सङ्ख्यामा छ? नम्बर 2 इन नम्बर, यो थाहा पाउनु पर्यो, 2 इन नम्बर। ल, कति सङ्ख्यामा छ? 2 in number. कति सङ्ख्यामा छ? 2 in number. लगभग लगभग यसको लेन्थ चाहिँदैन, त्यही पनि भनिरहेको छु, 5 सेन्टिमिटर जति यसको लम्बाइ हुन्छ। अब यसमा चाहिने भनेको अब हो it secrets, यसले के निकाल्छ यो सेमिनल भेसिकलले है? It secretes seminal fluid निकाल्छ। यसले के निकाल्छ? सेमाइनल फ्लुइड निकाल्छ। सेमिनल भेसिकलले निकाल्ने फ्लुइडको नाम के हो? Seminal fluid. र जति पनि पानी मेलको के अरे पेनिसबाट निस्किरहेको हुन्छ त्यसमध्ये 60% कुन फ्लुइड हुँदो रहेछ? अब याद राख, यो पर्सेन्टेज चाहिँ याद राख, कति के हुँदो रहेछ? जति जुन मेलले निकाल्छ, मेलले निकाल्ने स्पर्म हो, हिजो मैले भनिसकेँ हाम्रो भ्रम छ, त्यही भएर रिप्रोडक्टिभ सिस्टम क्लास 6 देखि पढिरहेको छ, केही पनि आउँदैन हामीलाई है, हाम्रोसँग बुझेकै छैन, पढेकै छैन, छी भनेर हामीले ह्या भनेर हेपाइ गरेको सब्जेक्टको सबभन्दा बढी गाह्रो यही सब्जेक्ट लाग्छ, त्यही भएर हामीलाई है। मेलले निकाल्ने सिमेन हो कि स्पर्म हो भन्यो भने मेलले निकाल्ने सिमेन भन्ने पानी हो सर। त्यो सिमेन भन्ने पानीमा 60% कुन पानी रहेछ? 60% भाग कसले ओगटेको छ भनेर एक्जाममा सोध्यो, सबैभन्दा धेरै कसले ओगटेको छ सर? सेमिनल भेसिकलले निकाल्ने पानीले ओगटेको छ। यो पानीको नाम सेमाइनल फ्लुइड हो। यो पानीको नाम के हो त? सेमाइनल फ्लुइड अथवा सेमिनल फ्लुइड जे भने पनि भयो। बुझियो यहाँसम्म है? सिमेनमा सबैभन्दा धेरै मात्रामा कुन पानीको कुन कुन के पाइन्छ भन्यो भने सेमिनल फ्लुइडहरू पाइन्छ। ल, अब यो एसिडिक हो कि अल्कलाइन हो भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। यसको पिएच लगभग लगभग 7.2 देखि 8 को रेन्जमा हुन्छ। त्यही भएर यो पानी 7 भन्दा माथि हुने बित्तिकै अल्कलाइन खालको हुन्छ। त्यही भएर युजली हाम्रो पेनिसको टिपबाट निस्किने जुन सिमेन छ यो सिमेन कस्तो हुन्छ? अल्कलाइन खालको हुन्छ। त्यही भएर हेर है त, सेमिनल भेसिकलले निकाल्ने पानी लगभग 7.2 देखि 8 को पिएचमा हुन्छ। चाहिएन, मैले भन्नलाई मात्र भनिदिएको, अल्कलाइन खालको, स्लाइटली अल्कलाइन अथवा अल्कलाइन नेचरको हुन्छ। ठिक छ। ल, काम के हो त सर? यो पानीको काम के हो त भन्यो भने यो पानीमा फ्रुक्टोज भन्ने पदार्थ हुन्छ। यो पानीमा के हुन्छ त? फ्रुक्टोज भन्ने पदार्थ हुन्छ। यो फ्रुक्टोज भनेको त ग्लुकोज हो, खाना हो। त्यही भएर स्पर्मलाई न्युट्रिसन दिने काम गर्छ। यसले के गर्छ त? स्पर्मलाई न्युट्रिसन दिन्छ। के को माध्यमबाट? फ्रुक्टोजको माध्यमबाट। पहिला पहिला रेप टेस्ट गर्दाखेरि यही फ्रुक्टोज इक्जामिनेसन पनि गरिन्थ्यो। त्यही भएर रेप टेस्टमा पनि कुन युज हुन्छ? फ्रुक्टोजहरू हेरिन्छ छ कि छैन। तिम्रो त्यो भजाइनल स्वाब लिँदाखेरि त्यो भजाइनल स्वाबमा फ्रुक्टोज छ कि छैन भनेर हेरिन्छ। त्यही भएर रेप टेस्टको लागि पनि युज हुन्थ्यो यो फ्लुइड है। सेम स्पर्मलाई के गर्ने काम गर्यो त? मेनली न्युट्रिसन दिने काम गर्यो। स्पर्मलाई के गर्ने काम गर्यो त? यसले न्युट्रिसन दिने काम गर्यो। ठिक छ। मेन काम भनेको यसको यही हो। र यो यसको फ्लुइडको नेचर कस्तो हुन्छ? अल्कलाइन नेचरको हुन्छ। कस्तो हुन्छ? अल्कलाइन नेचरको हुन्छ। क्लियर भयो? ल, नम्बर 2 मा जाऊँ। त्यसो भए त्यो चित्र अनुसार अर्को भनेको हजुरले प्रोस्टेट भन्नुभएको थियो हो, प्रोस्टेट ग्ल्यान्ड भन्नुभएको थियो। यो प्रोस्टेट ग्ल्यान्डको लम्बाइ चौडाइ लगभग 3 देखि 4 सेन्टिमिटरको हुन्छ, चाहिएन। यसको वेट अलि इम्पोर्टेन्ट छ। नर्मल वेट 8 देखि 20 ग्रामसम्म हामी यसलाई मान्छौँ। उमेर बढ्दै गएपछि प्रोस्टेटको साइज बढ्दै जान्छ। यो पनि तपाईँहरू सर्जिकल पार्टमा पढ्नुहुन्छ। मैले जस्ट यहाँनिर प्रोस्टेट भनेको युरेथ्राको वरिपरि छ, हेर्नु त, युरेथ्राको वरिपरि यसरी बसेको छ। उमेर बढ्दै गएपछि यसको साइज बढ्दै जान्छ भने युरेथ्रालाई थिच्ला कि नथिच्ला? यसले युरेथ्रालाई थिच्दै जान्छ। त्यही भएर पिसाब निस्किने समस्या, ड्रिब्लिङ हुने अथवा चाहिँ तिम्रो चाहिँ एकदम थोरै थोरै थोप्पा थोप्पा मात्र निस्किने, एकदम पिसाब निस्किँदाखेरि पोल्ने, किनभने मेन मुख्य पिसाब निस्किने पाइपको वरिपरि बसेको छ, जति साइज बढ्दै गयो त्यति थिच्दै जान्छ। त्यही भएर प्रोस्टेट इन्लार्ज हुनु भनेको पिसाबको समस्याहरू देखिन्छ, हामीले सुनेको छौँ। नर्मल वेट 8 देखि 20 ग्रामको हुन्छ। र यसले निकाल्ने पदार्थलाई it secrets, यसले के निकाल्छ त भन्यो भने it secrete, प्रोस्टेटले निकाल्ने फ्लुइडलाई हामी प्रोस्टेटिक फ्लुइड भनेर भन्छौँ, प्रोस्टेटिक फ्लुइड। र यसले त्यो जुन मेनले निकाल्ने सिमेन छ त्यो फ्लुइड कति पर्सेन्ट कन्ट्रिब्युट गरेको छ यसले? हेर त, कति पर्सेन्ट कन्ट्रिब्युट गरेको छ यसले? 25% कन्ट्रिब्युट गरेको छ। तर अचम्मको कुरा, जुन फ्लुइड यसले निकाल्छ त्यो fluid is acidic in nature. सबै अल्कलाइन थियो, तर प्रोस्टेटले निकाल्ने फ्लुइड चाहिँ के छ त? प्रोस्टेटले निकाल्ने फ्लुइड चाहिँ एसिडिक इन नेचर छ। कस्तो छ त? एसिडिक इन नेचर छ। त्यसले गर्दा के फाइदा भयो त सर? एसिडिक इन नेचर हुन्छ। के हुन्छ? एसिडिक इन नेचर हुन्छ। धेरै त हुँदैन, 6.4 को रेन्जमा, 6.5 को रेन्जमा यसको पिएच हुन्छ। तर पनि यसले निकालेको यो पानीको विशेषता के त भन्दा सर यसको दुई तिनवटा मुख्य मुख्य कामहरू छ। ठ्याक्कै यही फङ्सन त भन्न मिल्दैन, तर पनि के विश्वास गरिन्छ, जुन वीर्यको सेतोपन हुन्छ नि, चमकपन, सेतोपन हुन्छ, त्यो व्हाइटनिङ दिने काम कसले गर्छ त अरे? प्रोस्टेटको मुख्य भूमिका छ। त्यही भएर वीर्य सेतो हुनुको प्रमुख कारण एउटा प्रोस्टेट पनि हो भने अर्को यसको विशेषता भनेको सर यसले निकालेको जुन यो पानी छ, यो पानी एन्टिमाइक्रोबियल प्रोपर्टी बोकेको एउटा विशेष किसिमको पानी हुन्छ अरे। एसिडिक छ नि त, अनि कुनै पनि कीटाणुहरूले त्यो स्पर्मलाई असर गर, जस्तै भेजाइनाभित्र छिर्दाखेरि कति धेरै कीटाणुहरू हुनसक्छ अथवा कुनै पनि कीटाणुले माइक्रोबायोटाहरूलाई असर गर्दाखेरि यसले चाहिँ त्यसलाई बचाउन सक्छ। त्यो पानीले त्यसलाई के गरिदिन्छ त? नष्ट गरिदिन्छ। त्यही भएर यसको मुख्य काम भनेको के हुन्छ त? स्पर्मलाई फङ्सन के भयो त? स्पर्मलाई व्हाइटनिङ गरायो, स्पर्मलाई व्हाइटनिङ गरायो। अर्को भनेको एन्टिमाइक्रोबियल प्रोपर्टी हुन्छ, एन्टिमाइक्रोबियल प्रोपर्टी हुन्छ। एन्टिमाइक्रोबियल प्रोपर्टी भयो भने जे पाए त्यही कुराले स्पर्मलाई सितिमिति असर गर्न सक्दैन है, स्पर्मलाई असर गर्न सक्दैन। ओभरफ्लो हाम्रो यस्तो हुन्छ शीतल, ब्लाडर ओभरफ्लो होइन, तिम्रो चाहिँ अब कन्ट्र्याक्सनको समस्याहरू हुने, स्ट्रेस इन्कन्टिनेन्सहरू हुने, विभिन्न कन्टिनेन्सहरू हुन्छ। युरिन ओभरफ्लो भएर, स्ट्रेसको कारणले, विभिन्न कारण, त्यो अर्कै कारण भयो, ओभर एक्टिभिटी भएर, त्यो चाहिँ यससँग रिलेट भएन है त। न्युरोजेनिक कारणहरू हुनसक्छ, विभिन्न कारणहरू हुनसक्छ, यो बिपिएचको कारणले पनि हुनसक्छ, युटिआईको कारणले पनि हुनसक्छ, धेरै हुन्छ। ल ल है, प्रोस्टेटिक फ्लुइड मात्र कस्तो हो त? एसिडिक नेचरको हो। सेमिनल फ्लुइड के छ? सेमिनल फ्लुइड अल्कलाइन छ कि एसिडिक छ? Seminal fluid alkaline in nature छ। कस्तो नेचर छ? अल्कलाइन इन नेचर छ। अब यो निस्क्यो, यसले अल्कलाइन नेचर दियो, यसले गर्दाखेरि एक त स्पर्मलाई फिमेलको भित्र बाँच्नलाई पनि मद्दत गर्यो, किनभने फिमेलको भित्र एसिडिक हुन्छ, एसिडिक र अल्कलाइन मिलेर न्युट्रल बन्छन्, त्यही भएर आनन्दले स्पर्मभित्र छिर्न सक्यो। अर्को भनेको खाना दिने काम गर्यो सेमिनल भेसिकलले भने। प्रोस्टेटले मुख्य काम के गर्यो त? यसको एन्टिमाइक्रोबियल प्रोपर्टी हुन्छ। भन्नलाई धेरै काम हुन्छ, जस्ट हामीले भन्दाखेरि भनौँ। तेस्रो अब महत्त्वपूर्ण ग्रन्थि भनेको के हो त? तेस्रो हजुरले भन्नुभयो काउपर्स ग्ल्यान्ड। काउपर्स ग्ल्यान्ड अथवा सर यसलाई बल्बो युरेथ्रल ग्ल्यान्ड, युरेथ्राको ठ्याक्क माथिपट्टि दुईटा बल्ब जस्तो छ, त्यही भएर बल्बो युरेथ्रल ग्ल्यान्ड भन्यौँ। यसको सङ्ख्या कति? 2 in number. Prostate 1 थियो, यो कति छ? 2 इन नम्बर है। जम्मा पानीको 60% कसले निकाल्यो? सेमिनल भेसिकलले निकाल्यो, 25% प्रोस्टेटले निकाल्यो भने 5% जति it secrets, यसले के निकाल्छ? It secrets Cowper's fluid भन्छौँ। यसले निकाल्ने फ्लुइडलाई काउपर्स फ्लुइड भन्छौँ। जम्मा त्यो 5% मात्रै हो जुन मेलले सिमेन निकाल्छ, त्यसको 5% पानी चाहिँ कुन हो त? काउपर्स फ्लुइड हो। त्यो 5% पानी चाहिँ कुन हो त? काउपर्स फ्लुइड हो। र यसको पिएच पनि लगभग 7.2 त्यही सेमिनल भेसिकलको जस्तै हुन्छ, त्यही भएर it is also alkaline in nature है। यो पनि कस्तो हुन्छ? Alkaline in nature. र यसको मुख्य फङ्सन भनेको के हो त? यसको मुख्य फङ्सन भनेको लुब्रिकेसन हो। सेक्सुअल इन्टरकोर्स गर्दाखेरि जुन चिल्लोपन प्रदान गर्छ, स्पर्मलाई आनन्दले चिप्लेटी खेलेर स्पर्म मजाले बग्न सक्छ, त्यो लुब्रिकेसन जस्तो काम कसले गर्यो त? काउपर्स ग्ल्यान्डले निकालेको फ्लुइडले गर्यो। त्यही भएर मुख्य काम यसको के हो त? लुब्रिकेसन भयो। युरेथ्रालाई मजाले भिजाइदिन्छ, जसले गर्दाखेरि स्पर्म मजाले निस्किन, स्विम खेलेर निस्किन सक्छ, स्पर्मलाई कुनै पनि गाह्रो हुँदैन निस्किनको लागि है। ल अब अचम्मको कुरा लाग्न सक्छ, सर काहीँ एसिडिक भनिराख्नु भएको छ, काहीँ अल्कलाइन भनिराख्नु भएको छ, अब म के लाउने त इक्जाममा? मैले स्पर्मको कुरा गरेको छैन अहिलेसम्म पनि, म के को कुरा गर्दैछु त अहिले? मैले भन्दाखेरि यो पानीको आफ्नो आफ्नो विशेषताहरू छ, यसले यो यो कामहरू गर्छ भनेर भनेको छु। यहाँसम्म के कन्फ्युजन छ? तिनवटा फ्लुइडको बारे, तिनवटा यो उसको बारेमा, फ्लुइडको बारेमा के कन्फ्युजन छ? ग्रन्थीले के के निकाल्छ र यिनीहरूको काम के के हो बुझियो? बुझियो कि बुझिएन? अब यसमा मैले एउटा कुरा भन्न बाँकी छ, अनि म त्यसपछि तपाईँहरूको सबै क्वेरिजहरू कन्टिन्यू गर्छु। यहाँसम्म भयो? यो तिनवटा फ्लुइड र यसको फङ्सनहरू बुझियो? सेमिनल भेसिकल मुख्य खाना दिने पार्ट रहेछ, प्रोस्टेटले मुख्य चमकपन दिने र एन्टिमाइक्रोबियल प्रोपर्टी रहेछ, काउपर्सले मुख्य लुब्रिकेसनको काम गर्दो रहेछ। यसरी हाम्रो स्पर्मलाई मजाले यो तिनवटा पानीहरूले आएर मिसावट गरेको छन्। त्यही भएर त्यो निस्किने पदार्थलाई स्पर्म भन्दैन, सिमेन भन्ने गर्छौँ। क्लियर भयो? बुझ्यो यहाँसम्म? ल अब यहाँ हामीलाई सोध्छ मेलमा प्रोस्टेट जस्तै सर, मेलमा प्रोस्टेट जस्तै फिमेलमा के हुन्छ है? मेलमा प्रोस्टेट जस्तै फिमेलमा होमोलोगस ओर्ग्यान भन्छ। म लास्टमा क्लासको एन्डमा त लेखाउँछु जहिले पनि, तर पनि सम्झौँ, होमोलोगस ओर्ग्यान उस्तै उस्तै कार्य गर्ने ओर्ग्यान। मेलमा प्रोस्टेट भने जस्तो फिमेलमा के हुन्छ भनेर सोध्यो भने मेलमा प्रोस्टेट जस्तो फिमेलमा यस्तो काम गर्ने ग्रन्थीलाई पारायुरेथ्रल ग्रन्थि भनिन्छ। त्यही भएर मेलको प्रोस्टेट फिमेलको कुन अङ्गसँग मेल खान्छ भन्यो भने पारायुरेथ्रल है। मेरो केटा साथीहरू केटी पट्याउन प्रो छन् भनेर पढ्थे, पारायुरेथ्रल ग्ल्यान्ड, पारायुरेथ्रल मेलको प्रोस्टेट फिमेलको के हुन्छ भन्यो भने के भन्नु पर्यो त? पारायुरेथ्रल ग्ल्यान्ड है, पारायुरेथ्रल ग्ल्यान्ड भनेर भन्नु पर्यो। पारायुरेथ्रल ग्ल्यान्ड भनेको बल्बोयुरेथ्रल भनेको त काउपर्स भइहाल्यो, फिमेलको के रहेछ त? प्रो is equal to para है, पारा, प्रोको प्यारा जहिले पनि है त, प्रोको para, paraurethral gland is equal to prostate.
भने मेलमा काउपर्स छ भने फिमेलमा के होला त सर भन्छौ भने मेलमा काउपर्स छ भने फिमेलमा यस्तो ग्रन्थीलाई हामी के भन्छौँ त? मेलमा काउपर्स छ भने it is equals to Bartholin's gland in female है। याद राख्नु, फिमेलको बार्थोलिन ग्ल्यान्ड्स मेलको कुन अङ्गसँग मेल खान्छ भन्यो भने Cowper's gland is equal to काउको थोल हुन्छ, थन हुन्छ, त्यही भएर बार्थोलिन सम्झिनलाई सजिलो, Cowper's is equal to Bartholin gland। इक्जाममा सोध्ने एकदम कमनली गर्छ। ल, काउपर्स ग्रन्थीले 5% पानी निकाल्छ, त्यो 5% पानीले मेलको रिप्रोडक्सनको बेला लुब्रिकेसनको जस्तो काम गर्छ है, स्पर्मलाई निस्किनको लागि सहज गराइदिन्छ। जस्तै ग्रिस हालेको जस्तो हो नि, अब गाडीहरूको चेनहरूमा हामीले तेल हालेपछि के हुन्छ, ढोका तिम्रो ढोका लक भइरहेको थियो, तिमीले तेल हालेपछि के हुन्छ, स्मुथ हुन्छ नि, चिल्लो हुन्छ नि। हो त्यस्तै कुनै पनि कुरा निस्किनको लागि घर्षण कम भयो, दुखाइ कम भयो, लुब्रिकेसनको काम गर्यो, जेलको जस्तो तेल जस्तो काम गर्यो है त। ल, this is all about तीन थरी अफ फ्लुइड एसेसरी ग्ल्यान्ड्सहरू भयो। के कन्फ्युजन छ यसमा? सेमिनल भेसिकलको बारेमा, काउपर्सको बारेमा, प्रोस्टेटको बारेमा बुझियो? ल, त्यसो भए यो सबै संरचनाको बारेमा बुझ्यो भने अब हेर्नु है त, अब सिमेन भनेको के हो त्यसो भए सर? जुन केटा मान्छेकोबाट निस्किन्छ that is not sperm, that is semen। त्यसो भए सिमेन भनेको कस्तो फ्लुइड हो त? सिमेनको कम्पोजिसन के के हो त भन्यो भने यसमा सर सेमिनल फ्लुइड हुन्छ। यसमा के हुन्छ त? त्यो निस्किने पदार्थमा सेमिनल फ्लुइड हुँदो रहेछ, प्रोस्टेटले निकालेको प्रोस्टेटिक फ्लुइड हुँदो रहेछ, अर्को भनेको के हुँदो रहेछ त? अर्को काउपर्स फ्लुइड हुँदो रहेछ। यति हामीलाई थाहा भयो। अर्को के हुँदो रहेछ त? काउपर्स फ्लुइड हुँदो रहेछ। सेमिनल फ्लुइड 60% हुँदो रहेछ, प्रोस्टेट 25% हुँदो रहेछ, काउपर्स 5%। कति पर्सेन्ट भयो साथी? कति पर्सेन्ट भयो? लगभग म पढाउँछु नि, फिमेल पढ्नै बाँकी छ, उज्जवल भएन भने मलाई सोध्न मिल्यो नि त। अलिकति फरक छ, उस्तै उस्तै देखिने, उज्जवल जस्तै देखिने उज्जवलको डुप्लिकेट रूप हरि हुनसक्छ नि, तर हरि र उज्जवल एउटै हो त काम होइन नि त। हरि इन्जिनियर हुनसक्छ अथवा उज्जवल तिम्रो हेल्थ असिस्टेन्ट हुनसक्छ, त्यही भएर काम फरक हुनसक्छ, अलिकति तलमाथि 90-100को फरक मात्रै हो। ल, कति पर्सेन्ट भएर त? सिमेनको 90% जुन तरल पदार्थ मेलबाट निस्किँदो रहेछ त्यसमा 90% त पानी नै रहेछ भने जम्मा 10% मात्र के हुन्छ त? स्पर्म हुन्छ। त्यही भएर हाम्रो आजसम्म भ्रम के थियो? मेलले वीर्य निकाल्छ, मेलले वीर्य निकाल्छ, मेलकोबाट निस्किने वीर्य, मेलबाट निस्किने सिमेन हो। त्यसमा जम्मा स्पर्म कति पर्सेन्ट मात्र छ हेर त, जम्मा स्पर्म कति पर्सेन्ट मात्र छ? त्यसमा जम्मा स्पर्म 10% मात्र छ। त्यो पनि हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यही भएर बच्चा बस्न पनि सक्छ, नभए सर मेरो त स्पर्म निस्किरहेछ, सिमेन स्पर्म निस्किरहेछ, मेरो बच्चा बस्दैन भनेर आउँछ। त्यो त निस्केको सिमेन हो, त्यसमा स्पर्म हुन पनि सक्छ, नहुन पनि सक्छ। अब अर्को क्वेसन, सर भ्यासेक्टोमी मैले गरेँ, भ्यासेक्टोमी गरिसके पछाडि मैले 2 वर्ष पछाडि मेरो बच्चा जन्मिन्छ कि नै सर, मेरो त पानी निस्किरहेको छ भनेर पेसेन्ट डराएर आयो। त्यो तिम्रो स्पर्म निस्केको होइन, त्यो तिम्रो सिमेन निस्केको। सिमेन त तिम्रो भ्यासेक्टोमी गरे पनि नगरे पनि निरन्तर रूपमा निस्किने प्रोसेस हो, त्यसमा स्पर्म चाहिँ अब हुँदैन। त्यही भएर हामी के भन्छौँ त भन्दाखेरि चाहिँ नि पहिलो 3 महिना चाहिँ कन्ट्रासेप्टिभ युज गर्नुहोस् अथवा फर्स्ट 20 इज्याकुलेसनसम्म चाहिँ युज गर्नुहोस्, अथवा कुनै दुईवटा जाँच गराउनुहोस्, दुईवटा जाँच, दुईवटा स्पर्मको जाँच, दुईवटा सिमेनको जाँच गराउँदाखेरि स्पर्म देखिएन भने त्यसपछि चाहिँ तपाईँ ढुक्क हुनुहोस् भनेर भन्छौँ। अनि त्यो अब उसले डराएर आउँदै आत्यो भने त्यो पानी निस्केको उसको स्पर्म हो त होइन, त्यो पानी निस्केको उसको के हो त? सिमेन हो भनेर उसलाई काउन्सिलिङ गर्नु पऱ्यो है त। यो पानी जहिले पनि तपाईँको होस् नहोस् निस्किरहन्छ भनेर भन्नु पऱ्यो। ल, अब यो सिमेनमा जम्मा 10% मात्रै स्पर्म छ होइन, 10% मात्रै स्पर्म छ। अब यो स्पर्म निस्क्यो भने यो स्पर्मको लाइफ स्प्यान चाहिँ कति हो? यो स्पर्मको लाइफ स्प्यान चाहिँ थाहा छ कसैलाई? स्पर्मको लाइफ स्प्यान चाहिँ कति हो भनेर? ल अब हेरौँ त, पहिला कति निस्किन्छ कुरा गरौँ अनि लाइफ स्प्यानको कुरा गरौँ। ल, नर्मल भोल्युम, एउटा नर्मल केटा मान्छेले एकचोटि स्खलित हुँदा, एकचोटि इजेक्सन हुँदाखेरि कति एमएल वीर्य निकाल्छ? है, एउटा नर्मल हेल्दी मान्छेले एकचोटि स्खलित हुँदाखेरि कति एमएल वीर्य निकाल्छ? नर्मल भोल्युम कति हो सिमेनको? सिमेन कति निकाल्छ? त्यसमा स्पर्म त 10% भइहाल्यो। नर्मल निकाल्दाखेरि कति एमएल निकाल्छ भन्यो भने सर एउटा हेल्दी एभरेज मान्छेले 3 देखि 5 एमएल पर इज्याकुलेसन निकाल्छ। एकचोटि स्खलित हुँदा 3 देखि 5 एमएल निकाल्छ। कति निकाल्छ? 3 देखि 5 एमएल निकाल्छ, ठिक छ, 3 to 5 ml। ल हामीले एभरेजमा यसलाई 3 मान्यौँ है, 3 मान्यौँ भने हरेक 1 एमएलमा कति स्पर्म हुन्छ त सर? त्यसो भए हजुरले 3 एमएल त निकाल्छ भन्नुभयो, 1 एमएलमा चाहिँ कति स्पर्म हुन्छ त्यो कुरा गरौँ न। 1 एमएलमा भन्ने हो भने 60 to 120 मिलियन्सवटा स्पर्म्सहरू हुन्छन्। ओ my God, कति हो कति हो भन्छ हामी होइन, पर एमएल 1 एमएलमा 60 देखि 120, एभरेजमा भन्ने हो भने 100 भनौँ। यो चाहिँ सोधेको छ रेन्जमा है, इक्जाममा गण्डकीको लोकसेवामा सोधेको क्वेसन हो। एबनर्मल भोल्युम कति हुन्छ सिमेनको, 1 एमएलमा कति हुन्छ स्पर्म भनेर सोध्यो भने सर 1 एमएलमा 60देखि 100 भनेपछि एउटा क्लासमा 3जना विद्यार्थी मिनिमम पनि हुन्छन्, 3 एमएल मिनिमम पनि निकाल्छ एउटा मान्छेले। 1 एमएलमै स्पर्म लगभग एभरेजमा कति छ अरे साथी? एभरेजमा कति छ अरे 1 एमएलमा पर एमएल? क्वेसन यहाँ हेर, लास्टमा एमएल छ। 1 एमएलमा कति निकाल्छौँ लगभग एभरेजमा भन त साथी, कति हो राजकुमार?
100 मिलियन निकाल्छ भने मिनिमम कति निकाल्छ एउटा मान्छेले भनेर सोध्यो। एकचोटि स्खलित हुँदा कम्तीमा पनि कति वीर्य निस्किन्छ भने 60देखि 120 भन्ने हो त? होइन सर, त्यो त 1 एमएलमा हो। 3 एमएलमा त सर लगभग 300 भन्दा बढी मिलियन स्पर्म निस्किन्छ। त्यही भएर हामी लाखौँ मिलियन्समा हामी जन्मिनु भाग्यमानी हो भनेर कतिपय ठाउँमा कोट्सहरू आइरहेको हुन्छ नि है। 1 एमएलमा 100 मिलियन भने 3 एमएलमा कति होला हेर त, 300 एमएल, 5 एमएलमा 500 एमएल, 300देखि 500 एमएल हाम्रो के हुन्छ त स्पर्महरू एकचोटि स्खलित, इज्याकुलेसन भनेको स्खलित हुँदा निस्किन्छ। 1 एमएलमा चाहिँ कति हुन्छ भन्यो भने इक्जाममा के लाउनु पर्यो? 1 एमएलमा सर लगभग 60देखि 120 मिलियन स्पर्म्सहरू निस्किरहेको हुन्छ। क्लियर भयो? बुझ्यो? इक्जाममा सोध्छ नर्मल भल्युम कति हो भन्यो भने सर इज्याकुलेसनमा 3देखि 5 एमएल, 1 एमएलमा कति जति स्पर्म भेटिन्छ भन्यो भने 60देखि 120 मिलियन स्पर्म भेटिन्छ। भयो? ल, अब डब्लुएचओले के भन्छ, एउटा ओलिगोस्पर्मिया भन्ने कन्डिसन राखिदिन्छ। ओलिगोस्पर्मिया भनेको स्पर्म काउन्ट कति छ हेर्ने हो। स्पर्म काउन्ट मिनिमम हुनुपर्ने कति हो हाम्रो हेर त, मिनिमम हुनुपर्ने 60देखि 120सम्म हुनुपर्ने हो। तर कुनै व्यक्तिको 20 मिलियनभन्दा पनि कम रहेछ, 20 मिलियनभन्दा पनि कम छ भने त्यस्तो कन्डिसनलाई ओलिगोस्पर्मिया भनेर भन्छौँ। भनेपछि हुनुपर्ने नर्मल बच्चा जन्मिनको लागि 60देखि 120 हो नर्मल अवस्थामा। तर पनि अब ओलिगोस्पर्मिया भनेको मिनिमम कतिसम्मभन्दा तल निस्क्यो भने त्यसलाई चाहिँ स्पर्म एकदम थोरै निस्किरहेको छ, यसको स्पर्म काउन्ट लो छ भनेर भन्छौँ, ओलिगो भन्छौँ। ओलिगो भन्ने बित्तिकै लेस देन 20 मिलियन। WHO अनुसार चाहिँ डब्लुएचओले अझै ल ठिक छ भनेर 15 मिलियनभन्दा कम भयो भने मात्रै भन्नु तिमीहरू भनेर भन्छ। अब चलन चल्ती इक्जाममा सोध्यो WHO अनुसार भन्यो भने 15 मिलियन लाउनु, होइन इक्जाममा केही पनि भनेको छैन, ओलिगोस्पर्मिया मिन्स भनेको छ भने तिमीले आफ्नो भाषामा हामीले कति मान्छौँ त चलन चल्ती भाषामा 20 भनेर टिक लाउनुपर्छ। ठिक छ, WHO mention गरिदिएको छ भने 15, मेन्सन गरिदिएको छैन भने ओलिगोस्पर्मिया भनेको 20 मिलियनभन्दा कम लाउनु। ठिक छ। ल, अब यति थाहा पाइसकेपछि अब हामीले थाहा पाउनु पर्ने यो यसरी निस्केको जुन यो स्पर्म छ, यो स्पर्मको लाइफ स्प्यान कति हो, यो स्पर्मको लाइफ स्प्यान कति हो। अब यो पनि फरक फरक छ, बुक अनुसार कसले कहाँबाट लेख्नुभयो कसले कहाँबाट हेर्नुभयो थाहा छैन, यो पनि फरक फरक हुन्छ, सबैको रिसर्च बेस्ड एन्सरहरू फरक फरक हुनसक्छ, यति नै हुन्छ त कसैको पनि हुँदैन। स्पर्म नर्मल्ली बाँच्ने भनेको पहिला पहिला हामीले 72 घन्टासम्म निस्केपछि हाम्रो शरीरमा त जति पनि बाँच्यो लाइफ लङ बाँच्यो नि होइन, तर अब बाहिर निस्किसके स्खलित भइसकेपछि यो बाहिर निस्केको स्पर्म फिमेलको के भन्छ युटेरसम्म जाँदाखेरि, त्यो बाटो जाँदाखेरि फिमेलको रिप्रोडक्टिभ अर्गानभित्र जाँदाखेरि युजल्ली यो बाँच्ने हामी पहिला 72 घन्टासम्म भनेर भन्थ्यौँ। सुन्नु है, म पढाउँछु। 48 24 घन्टा पनि हुनसक्छ, 48 घन्टा पनि हुनसक्छ, 72 घन्टा पनि हुनसक्छ। नर्मल्ली पहिला धेरै बाँचे 72 घन्टा बाँच्थ्यो भनेर भन्छौँ। अहिले आएर होइन, यो धेरै 5 दिनसम्म पनि बाँच्न सक्छ, अर्थात् 120 आवर्ससम्म पनि बाँच्न सक्छ। त्यही भएर आजभोलि आइपिल्सको चेन्ज भएको छ नि, के भन्छ आजभोलि आइपिल्स खायो भने कति घन्टासम्म ढुक्क हुन्छ? 5 दिनसम्म अथवा 120 घन्टा भन्छ। यही लजिकले त हो नि, स्पर्म बाँच्ने 120 घन्टा, त्यही भएर ढुक्क पनि 120 घन्टालाई भयो। त्यही भएर स्पर्म म्याक्सिमम कतिसम्म बाँच्न सक्छ भन्यो भने सर 5 दिन लामोसम्म बाँच्न सक्छ। तर इक्जाममा आयो भने हामीलाई जहिले पनि इक्जाममा के सोध्छ त भन्दाखेरि स्पर्मको लाइफ स्प्यान कति हो भन्यो भने 48देखि 72 घन्टा नर्मल्ली बाँच्ने हो। यसमा पनि सबैभन्दा एक्टिभ भनेको पहिलो 48 घन्टा एकदमै एक्टिभ हुन्छ, त्यस पछाडि चाहिँ बिस्तारै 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 लोसे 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 हुँदै अनि लास्टमा सकिएर जान्छ। त्यही भएर स्पर्म बाँच्ने भनेको हुन त म्याक्सिमम 120 घन्टा हो, लेखिराखेको हुन्छ कतै कुनामा, maximum for 5 long days, 5 long डेजसम्म बाँच्न सक्छ, तर नर्मल्ली एभरेजमा 3 दिनसम्म बाँच्ने गरेको छ भनेर हामी भन्छौँ, अथवा 48देखि 72 घन्टा। त्यसमा पनि सबैभन्दा एक्टिभ भनेको चाहिँ 24देखि 48 घन्टा एकदमै एक्टिभ हुन्छ। अब यो फरक फरक हुनसक्छ, मैले भनेको एउटा, अर्को सरले भनेको एउटा, अर्को म्यामले भनेको एउटा हुनसक्छ, मैले पनि देखेको बुझेको भरमा प्र्याक्टिसको भरमा भने। त्यही भएर म्याक्सिमम बाँच्ने 120 घन्टा र लाइफ स्प्यान भन्यो भने 48देखि 72 घन्टा लाउँदा बेस्ट एन्सर मानिन्छ। 24 घन्टादेखि माथि, 12 घन्टादेखि माथि जति पनि कसैको होइन, नहुन पनि पायो हुनुभयो है त। ल, यसको बारेमा फेरि बायोकेमिस्ट्रीमा पनि पढ्नुहुन्छ, अहिले जस्ट मैले एउटा मात्र गरेँ। ल, यो स्पर्म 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 भनियो, यो स्पर्मको है, यो स्पर्मको बारेमा जुन गरियो, it is the smallest है, यो sperm is the smallest cell of human body, थाहा पाउनु पर्यो। स्मल स्पर्म भनेको के हो त? Smallest cell of human body है, smallest cell of human body हो। लगभग 60देखि 65 माइक्रोमिटर यसको लम्बाइ हुन्छ है। एउटा स्पर्म यस्तो खालको देखिन्छ, यो यसको टाउको रे, यो यसको टाउको, यो यसको घाँटी है, यो यसको घाँटी र यो यसको शरीर, यस्तो सर्प जस्तै ठ्याक्कै देखिन्छ रे। यो यसको हेड, यो यसको नेक है, यो यसको बडी र यसको पुच्छर, यो टेल भयो। यो यसको के भयो त? टेल भयो। एउटा स्पर्म पनि ठ्याक्कै यस्तै देखिन्छ अरे। यो स्पर्म पनि कस्तो देखिन्छ अरे? स्पर्म होइन, फ्लुइड काउन्ट हुँदैन साथी पवित्र, जस्ट भ्यालु मात्र। स्पर्म कति हुन्छ भनेर भन्यो भने 20 मिलियनभन्दा कम हुनु पर्यो है त। ल, स्पर्मको संरचना हेर्ने हो भने हेड, नेक, बडी र टेल हुन्छ अरे, ठिक छ। ल, यति बुझ्यो है, यहाँसम्म बुझ्यो। अब हेरौँ त, हरेक स्पर्मको यो भागहरू हुँदो रहेछ, त्यही पनि कति सानो छ, 65 माइक्रोमिटरभन्दा सानो छ। अब यो स्पर्म जब फिमेलको भित्र छिर्छ, इनकेस छिर्यो भने यसले आफूमा के परिवर्तनहरू ल्याउँछ, त्यो परिवर्तन ल्याएपछि मात्र यसले चाहिँ के गर्न सक्छ त, ओभमलाई, अन्डालाई छेड्न सक्छ। फेरि अर्को भ्रम छ हाम्रो इक्जाममा, के भ्रम छ भन्दा फिमेलले ओभम निकाल्ने होइन, म पछि पढाउँछु ओभम कति बेला निस्किन्छ भनेर। 60 के भन्नुभयो, 60 to 120 million sperm per ml, एक एमएलमा कति हुन्छ भनेर भनेको 60 माइक्रोमिटर साथी, सरी लेन्थ भनेको माइक्रोमिटर, 60देखि 65 माइक्रोमिटर, सबैभन्दा सानो सेल हाम्रो शरीरको है। ल, अब स्पर्ममा मैले के भन्न खोजेँ भन्दाखेरि चाहिँ नि यो स्पर्म चाहिँ फिमेलको भित्र छिरिसकेपछि आफूमा अलिकता आमूल परिवर्तन, अलिक चेन्ज ल्याउँछ। अब बिहा केटी माग्न जानु छ, केटी माग्न जाने भने वेट घटाउनु पऱ्यो, चिटिक्क देखिनु पऱ्यो नि त होइन। हो, त्यस्तै स्पर्मले पनि आफूमा परिवर्तन ल्याउँछ। कति बेला मात्रै परिवर्तन ल्याउँछ उज्जवल? फिमेलको भित्र पसिसकेपछि मात्रै, अगाडि पछाडि ल्याउँदैन। अहिले हाम्रो शरीरमा चेन्ज भइरहेको छैन। कति बेला मात्र? जब फिमेलको रिप्रोडक्टिभ पार्ट्सभित्र पस्छ त्यसपछि मात्रै आफूमा चेन्ज ल्याउँछ। यो चेन्जेसलाई हामी भन्छौँ क्यापासिटेसन। इक्जाममा सोध्छ क्यापासिटेसन कति बेला मात्रै हुन्छ भन्यो भने कति बेला मात्र हुन्छ? आफ्टर सेक्सुअल इन्टरकोर्स फिमेलको भित्र स्पर्म पस्यो भने मात्रै यसलाई हामी के भन्छौँ? क्यापासिटेसन। त्यही भएर क्यापासिटेसन भनेको लेख्नु त it is a property of sperm, it is a property of sperm, it is a property of sperm to, it is a property of sperm to penetrate ovum. Ovum के भन्न खोजेको, अन्डालाई छेड्नको लागि यसले ल्याएको परिवर्तनलाई हामी क्यापासिटेसन भन्छौँ। र it occurs only in कसको reproductive part? It occurs only in कसको reproductive part? Female reproductive part. कति बेला मात्रै सम्भव छ? हो, यो याद राख्नु पर्यो है। कति बेला मात्रै सम्भव छ? फिमेलको रिप्रोडक्टिभ पार्टको भित्र गइसकेपछि मात्रै सम्भव छ है। स्पर्मको यस्तो विशेषता, अन्डालाई छेड्नको लागि ल्याउने आफूमा ल्याएको परिवर्तनलाई हामी क्यापासिटेसन भनेर भन्छौँ। के बुझेन अनिसा? बोलेको पनि सुन्दैन हो, लेख्न सकिएन। Property of sperm to penetrate ovum, penetrate भनेको पुवाल पार्ने, PENETRAT, penetrate the ovum, होइन? बुझ्यो? यहाँसम्म भयो। र यसरी एकचोटि स्पर्म निस्किसके, यो एउटा स्पर्म बन्नको लागि कम्तीमा पनि कति घन्टा समय लाग्छ सर? दिमागमा आउन सक्छ नि त, वीर्य निकालेको निकाले हरेकचोटि सेक्सुअल इन्टरकोर्स गर्दाखेरि स्पर्म निस्किरहेछ, दिनमा यति निस्किन्छ भन्ने नै छैन। भनेपछि स्पर्म किन यस्तो निस्किरहेछ भन्दा आज निस्केको स्पर्म 64 दिन अगाडि बन्न थालिएको। त्यही भएर स्पर्म बन्न कति समय लाग्छ भनेर कसैले सोध्यो भने एउटा स्पर्म बन्न 64 दिन लाग्दो रहेछ, इमेजिन गर। त्यही भएर जति स्पर्म निस्किन्छ निस्किन्छ, किनभने यति धेरै प्रोडक्सन भइरहेछ, त्यही पनि एउटा स्पर्म बन्नको लागि how many days लाग्छ, स्पर्म प्रोडक्सन गर्न कति डेज लाग्छ भन्यो भने it takes 64 days है। एकदम फोकस गरेर यसलाई, it takes 64 days for to form sperm. एउटा स्पर्म बन्नको लागि हाम्रो शरीरले कति दिन लाउँदो रहेछ? 64 दिन लाउँदो रहेछ है। अचम्मको कुरा, 64 डेज। र स्पर्म कहिलेदेखि मात्र बन्न थाल्छ हाम्रो शरीरमा? सर केटा मान्छेमा प्युबर्टी लागे पछाडि मात्रै, वयस्क उमेर लागे पछाडि मात्रै स्पर्म बन्न थाल्छ। ल, this is all about male reproductive system. म लास्टमा स्पर्मेटोजेनेसिस र के भन्छ उजेनेसिस प्रोसेस एकैचोटि कम्पेयर गरेर लेखाउँछु। पहिला मेल रिप्रोडक्टिभ सिस्टमको बेसिक पार्ट, इक्जाममा write short note male reproductive system अथवा कुनै पनि पार्टको बारेमा सोध्यो भने यति लेखिदिनु भयो भने मोर देन इनफ हुन्छ। अब एउटा भ्रम केबाट गयो भन्दा हरेक केटा मान्छेले निकाल्ने के रहेछ? सिमेन रहेछ, त्यसमा स्पर्म हुन पनि सक्छ नहुन पनि सक्छ। सर हजुरले पिएच भनिदिनु भएन, म भनिदिन्छु। स्पर्मको पिएच छुटेको होला, स्पर्मको पिएच लेख। स्पर्मको पिएच 7 पोइन्ट रगत जस्तै हुन्छ, 7.35देखि 7.5को रेन्जमा हुन्छ। अब एसिडिक हो कि अल्कलाइन हो? अब तिन थरीको फ्लुइडहरू छ यसमा है, 3देखि 5 ml बन्छ साथी एकचोटिमा। ल, यसमा पिएच कति छ भन्यो भने पिएच कति छ? 7.35देखि 7 पोइन्ट। अब हेर है त, एउटा क्लासमा 100जना विद्यार्थी थियो, 60जना सेमिनल भन्ने विद्यार्थी थियो, उनीहरू अल्कलाइन थियो, 25जना प्रोस्टेट थियो, अलि अल्टर खालको गुन्डाहरू थियो, तिनीहरू एसिडिक थियो, अझ 5% काउपर्स पनि अल्कलाइन, भनेपछि लगभग 65% जस्तो अल्कलाइन भयो कि भएन? एउटा क्लासमा अघि हेर त 60% नै अल्कलाइन छ भनेपछि आधी क्लासभन्दा बढी नै अल्कलाइन पुगिसकेपछि अब त्यो 25%ले केही क्षति गर्छ?
25%ले के क्षति गर्ला त सेमी यो पुरै हाम्रो सिमेनमा? गर्दैन नि त। त्यही भएर सर सिमेनको पिएच अल्कलाइन नै रहन्छ। बुझ्यो? अब अघि एउटा साथीले सोध्दै थियो नि एसिडिक भयो सर, प्रोस्टेटको थोरै एसिडिकले केही पनि फरक पर्दैन है, त्यसको आफ्नै विशेषता छ। त्यही भएर सिमेन ओभरअल रूपमा चाहिँ के हुन्छ भनेर इक्जाममा सोध्यो भने के लाउनु? अल्कलाइन लाउनु। बुझ्यो कि बुझेन? बुझ्यो कि बुझेन साथी? एउटा क्लासमा आधी विद्यार्थी 60% विद्यार्थी पास भए, 40% फेल भयो भने म्याक्सिमम विद्यार्थी के भयो भनेपछि के भन्छौ तिमीले? क्लासको ओभरअल रूपमा हेर्ने हो भने पास कतिजना भए 60, फेल कतिजना भए 40, तर ओभरअल रूपमा म्याक्सिमम विद्यार्थी के भयो भने चाहिँ पासै भन्छौ नि तिमी, हो त्यही भन्न खोज्यो। सिमे तिमीलाई छुट्टा छुट्टै सोध्यो, ल शीतललाई मैले इक्जाममा सोधेँ, शीतल न मलाई भन सेमिनल फ्लुइड अल्कालाइन हुन्छ कि एसिडिक हुन्छ? अल्कालाइन। सर प्रोस्टेट फ्लुइड के हुन्छ भनेर सोध्यो भने के भन्छ विनय? प्रोस्टेटिक फ्लुइड के भन्छौ? प्रोस्टेटिक फ्लुइड सर एसिडिक हुन्छ भनेर भन्छौ, ठिक छ। तर समग्र रूपमा सिमेन चाहिँ कस्तो हुन्छ शीतल? समग्र रूपमा होल क्लासको बारेमा सोध्यो भने समग्र रूपमा भन्ने हो भने सर म्याक्सिमम त अल्कलाइन नै छ, त्यही भएर अल्कलाइन नै हुन्छ। कन्फ्युजन क्लियर भयो कि भएन? बुझ्यो? अघि मलाई एउटा साथीले कसले सोधिराख्नु भएको थियो, बुझ्यो कि बुझेन? कन्फ्युजन क्लियर भयो? ल, this is all about male reproductive system. एकचोटि म खर्र भन्छु, सुन्नु मात्र है, कपी पल्टाउनु मन छ भने, होइन भने एकचोटि खर्र हेरौँ है त। ल अब यसमा हेर्नुपर्ने कुरा के छ त? अनि रिप्रोडक्टिभ फिमेलमा जाऊँ ल, सजिलो तरिकाले, सजिलो बुझ्यो भने एकदम मजाले बुझिन्छ, होइन भने मैले भने नि रिप्रोडक्टिभ सिस्टम हामीले हेला गर्ने टपिक हो, कहिले जिन्दगी दिमागमा घुस्दैन, त्यसपछि आउन चाहिँ धेरै आए जस्तो हुन्छ तर केही पनि आउँदैन। ल सुरुमा आज हामीले के कुरा गऱ्यौँ त भन्दाखेरि मेन जान्नुपर्ने कुरा भनेको टेस्टिसको बारेमा थियो। हरेक टेस्टिसभित्र सेमिनिफेरस ट्युब्युल्स भन्ने भाग हुँदो रहेछ। त्यो सेमिनिफेरस ट्युब्युल्स तीन प्रकारको सेल मिलेर बन्दो रहेछ। टेस्टिस बनाउने जर्म सेल, टेस्टिस बनाउने स्पर्म बनाउने जर्म सेल, स्पर्मलाई खाना दिने नर्स सेल र टेस्टोस्टेरोन निकाल्ने लिडिक सेल भन्ने हुँदो रहेछ। यति कन्सेप्ट क्लियर भयो, सक्यो। यसमा जान्नुपर्ने कुरा त्यति हो। यसको तिनवटा लेयर हुन्छ, बाहिरपट्टि डबल लेयर भ्याजिनालिस, अल्बुजिनिया र भास्कुलोसा। मेनली पानी कलेक्सन हुने भनेको हाइड्रोसेलको बारेमा पछि हामी सर्जरी पढ्दाखेरि मजाले पढाउँदा, अलिक टेन्सन नलिनु, धेरै दिमाग नघुमाउनु, एउटा पोर्सनमा पहिला क्लियर कट हौँ है त। हाइड्रोसिल भनेको यो लेयरमा हुँदो रहेछ, जस्ट एनाटोमिकल पोइन्ट अफ भ्यूमा रिलेट मात्र गरेको हो। त्यसपछि हामीले अर्को कुरा के गर्यौँ त भन्दाखेरि अब यसरी निस्केको स्पर्म सर एकदमै अल्छी हुन्छ, आलस्य हुन्छ, इम्याच्योर्ड हुन्छ र एपिडाइमिसमा गएर बस्छ, त्यसलाई टेम्पोररी स्टोर पनि भन्छौँ हामी, होइन। अब यहाँ गएर गइसकेपछि यो म्याच्योर्ड स्पर्ममा चेन्ज हुन्छ। यो प्रोसेसलाई स्पर्म्याटो भन्छ कि स्पर्मियोजिनेसिस भन्छ? शीतल म त कन्फ्युज भएँ, के भन्छ अरे? स्पर्म्याटोजिनेसिस भन्छ कि स्पर्मियोजिनेसिस? एपिडाइमिसमा कुन प्रोसेस हुँदो रहेछ? स्पर्मियोजिनेसिस हुन्छ सर भनेर भन्नु पर्यो, ठिक छ नि है, कन्फ्युजन छैन। त्यसपछि अब यो उकालो लाग्छ, त्यो उकालोलाई भास डिफरेन्स भनेर भन्यौँ। त्यो उकालो 45 सेन्टिमिटरको हुन्छ सर। भ्यासेक्टोमी भनेको यही पाइपलाई काट्ने रहेछ भनेर भन्यौँ। अब भ्यासेक्टोमी यो भ्यास डिफरेन्स चढिसकेपछि एउटा ठाउँमा गएर स्पर्म थाकिन्छ, त्यसलाई खाना दिनु पर्यो। सेमिनल भेसिकलले त्यसलाई खाना दिन्छ, खाना दिइसकेपछि त्यहाँबाट त्यो नयाँ नलीबाट अघि बढ्छ, त्यो नलीलाई इज्याकुलेटरी डक्ट भनिन्छ। के के मिलेर बन्यो इज्याकुलेटरी डक्ट भन्यो भने यताबाट भास डिफरेन्स आयो, यताबाट सेमिनल भेसिकल आयो र नयाँ नली बनायो, त्यसलाई इज्याकुलेटरी डक्ट बन्यो। दुवै साइडपट्टि 2 सेन्टिमिटर जतिको हुन्छ। त्यो मिलेर अब युरेथ्रामा छिर्छ र युरेथ्राको बाहिरको संरचनालाई हामी पेनिस भन्छौँ सर। यो पेनिस इरेक्टाइल टिस्यु हो, उत्तेजित तन्तु हो। फिमेलमा यस्तै उत्तेजित तन्तु के हो राजकुमार? क्लाइटोरिस हो भनेर भन्यौँ। कतिवटा इरेक्टाइल टिस्यु छ? 3 थरीको इरेक्टाइल टिस्यु छ भनेर पढ्यौँ हामीले, होइन। ल अब त्यसपछि हामीले भन्दाखेरि के पढ्नु पर्यो त भन्दाखेरि सर अब यो पेनिसको टिपलाई ग्ल्यान्स पेनिस भनिन्छ र यहाँको छालालाई प्रिप्युस भनिन्छ। मुस्लिम समुदायहरूमा यो काट्ने गरिन्छ, यो काटियो भने यसलाई चाहिँ सर्कमसिजन भन्ने गरिन्छ। आजभोलि समुदाय मेन्सन गरिँदैन, त्यही भएर भन्न पनि हुँदैन खाइ आइडियली, तर पहिला चाहिँ इक्जाममै सोध्थ्यो इन मुस्लिम कम्युनिटी भनेरै सोध्थ्यो। सर्कमसिजन के विश्वास गरिन्छ? यसले पेनाइल क्यान्सरलाई प्रिभेन्ट गर्छ भन्ने विश्वास गरिन्छ। र दुईवटा शब्दको प्रयोग गऱ्यौँ, मेलमा इरेक्सन हुनु भनेको प्यारासिम्प्याथेटिक हो र इज्याकुलेसन हुनु भनेको सिम्प्याथेटिक हो भन्ने कुरा गरिसकेका थियौँ हिजो हामीले है। त्यसपछि हजुरले 3 थरीको फ्लुइड्सहरू निक्लिन्छ। प्रोस्टेटले प्रोस्टेटिक फ्लुइड निकाल्छ, सेमिनल भेसिकलले सेमिनल फ्लुइड निकाल्छ, काउपर्सले काउपर्स फ्लुइड निकाल्छ भन्यौँ। सेमिनल भेसिकलले यसरी निकाल्ने 60% फ्लुइडहरूले मेनली फ्रुक्टोज भन्ने खाना दिन्छ, स्पर्मलाई अघि बढ्न मद्दत गर्छ भनेर भन्यो। प्रोस्टेटले निकाल्ने यसले चमक पनि दिने काम गर्छ, एसिडिक हुन्छ, त्यही भएर एन्टिमाइक्रोबियल प्रोपर्टी हुन्छ यसमा भनेर भन्यौँ भने सेमिनल भेसिकलले निकाल्ने 5% फ्लुइडको लुब्रिकेसन, चिल्लो ग्लिसरिन लाए जस्तो स्पर्मलाई निस्किनको लागि सहज भयो, सेक्सुअल इन्टरकोर्स गर्दाखेरि पेन हुने भएन है त। त्यसपछि अब हामीले अर्को कुरा के गर्यौँ त सर, एउटा सिमेन बन्नको लागि यसरी 60% सेमिनल फ्लुइड, 25% प्रोस्टेटिक फ्लुइड, 5% काउपर्स फ्लुइड हुन्छ भने जम्मा स्पर्म 10% हुन्छ, त्यो नहुन पनि पायो। डब्लुएचओले के भन्छ भन्दा एकचोटि स्खलित हुँदा 3 देखि 5 ml वीर्य निस्किन्छ भनेर भन्छ र 1 ml मा मिनिमम 60 देखि 120 मिलियन स्पर्म हुनुपर्छ भनेर भन्छ। र मिनिमम पनि ओलिगोस्पर्मिया हुनको लागि, स्पर्मै छैन भन्नको लागि, लगभग थोरै छ भन्नको लागि हामीले चाहिँ चलन चल्ती भाषामा 20 मिलियन पर एमएल भन्दा कम हुन्छ भनेर भन्छौँ। डब्लुएचओले चाहिँ के भन्छ, 15 मिलियन पर एमएल भन्दा कम भयो भने त्यतिलाई मान्छौँ, त्योभन्दा धेरै नसोच भनेर भन्छ है।
र यसरी निस्केको स्पर्म जुन छ सर म्याक्सिमम 5 दिनसम्म बाँच्छ। कति दिनसम्म बाँच्छ? 5 दिनसम्म बाँच्छ भनेर भन्छौँ। कति दिनसम्म बाँच्छ? 5 दिनसम्म बाँच्छ भनेर भन्छौँ। तर चलन चल्ती भाषामा लाइफ स्प्यान कति हो त सर भनेर सोध्यो, 12देखि 24 घन्टा, 24देखि 48 घन्टा, 48देखि 72 घन्टा भन्यो भने बेस्ट एन्सर लाउँदाखेरि लाइफ स्प्यान कति हो भन्यो भने 48देखि 72 घन्टा हुन्छ। अब तिमीलाई लाइफ स्प्यान होइन, मोस्ट एक्टिभ चाहिँ कति बेला हुन्छ स्पर्म भनेर सोध्यो भने सर मोस्ट एक्टिभ चाहिँ युजली 24देखि 48 घन्टा हुन्छ। यस्तो क्वेसन सोध्दैन मा त कसैले पनि यसरी बुझ्दैन जस्तो लाग्छ, तर पनि हामीलाई सोद्धाखेरि सोध्यो भने आइडियली 24देखि 48 घन्टा चाहिँ बेस्ट मान्छौँ हामी, मान्न चाहिँ है, लाउनै पऱ्यो भने एन्सर त्यस्तो कन्डिसन आयो भने। ल म्याक्सिमम कति बाँच्न सक्छ? 5 दिन। हामीले लजिक आजभोलि पढिसकेका छौँ, ओसी पिल्स दियो भने 5 दिन काम गर्छ भनेर हामीले त्यही लजिकले भनेको मात्रै हो है। त्यसपछि एउटा स्पर्म हेर्ने हो भने सबैभन्दा सानो युनिट हो भनेर। अब क्यापासिटेसन कहाँ हुन्छ भनेर इक्जाममा अलिकति हामीलाई झुक्क्याइदिन सक्छ। जसरी हजुरले स्पर्मियोजेनेसिस इपिडाइमिसमा हुन्छ भन्नुभएको थियो, क्यापासिटेसन चाहिँ कुन भागले गर्छ सर? यो एउटा स्पर्मको यस्तो विशेषता हो, जब फिमेलको पाठेघर अथवा फिमेलको रिप्रोडक्टिभ पार्टभित्र छिर्छ, यसले आफूमा आमूल परिवर्तन ल्याउँछ, जसले स्पर्म ओभमलाई छेड्न एकदम गाह्रो छ नि त, त्यही भएर छेड्नको लागि एकदम धार आफूलाई निखार्छ, त्यसलाई हामी के भन्छौँ त? क्यापासिटेसन। त्यही भएर कुन पार्टमा हुन्छ राजकुमार क्यापासिटेसन भन्यो भने हामीले के भन्छौँ त सर? क्यापासिटेसन भन्ने प्रोसेस फिमेलको रिप्रोडक्टिभ अर्ग्यानभित्र मात्रै हुन्छ, यदि छिरेन भने हुँदैन। क्लियर कट कुरा भयो। ओभमलाई पेनिट्रेट गर्नको लागि, छेड्नको लागि भइएको विशेष किसिमको विशेषता हो। बुझ्यो शीतल, विष्णु? के कन्फ्युजन छ? कसैलाई के कन्फ्युजन छ नबुझेको कुरा? साथी अघि कसले भनिराख्नु भएको थियो सर बुझेन, कहाँनिर लेखेको बुझेन, के बुझेन? केही छ भने सोध्नु, होइन भने म फिमेल रिप्रोडक्टिभ सिस्टममा प्रवेश गर्छु। के कन्फ्युजन? अगाडि बढौँ है। ल, मेल रिप्रोडक्टिभ सिस्टमको बारेमा सकियो, फिमेल रिप्रोडक्टिभ सिस्टमको बारेमा हामीले जान्नुपर्ने कुराहरू हामी पढौँ है त। ल, नेक्स्ट टपिक हो हाम्रो फिमेल रिप्रोडक्टिभ सिस्टम है। नेक्स्ट टपिक हाम्रो के हो त? आज हामीले जान्नुपर्ने कुरा फिमेल रिप्रोडक्टिभ सिस्टम। ल, फिमेल रिप्रोडक्टिभ सिस्टममा जाउँ है त। केही छैन, फेरि पढ्नु, घर गएर हेर्नु, नबुझेको कुरा भोलि सोध्न पाइहाल्यो नि, त्यस्तो केही पनि छैन। तर पढ्न चाहिँ पढ्नु पऱ्यो है, रिभिजन गर्न भने बिर्सिन्छ फेरि, यो लेखेर मात्र कपी नोट सार्न मात्र हुँदैन। ल, फिमेल रिप्रोडक्टिभ सिस्टममा जाउँ। फिमेल रिप्रोडक्टिभ सिस्टम पनि मेल जस्तै सजिलो छैन, किनभने प्रजननको कुराहरू यसमा रिलेट हुन्छ, मेन्सुरलको कुराहरू यसमा रिलेट हुन्छ, त्यही भएर अलिकति कम्प्लेक्स छ। म त भन्छु धेरै नै कम्प्लेक्स छ, किनभने फिमेलले धेरै पेनहरू बियर गर्नुपर्छ, उहाँको रिप्रोडक्टिभ सिस्टम पनि अलिक फरक छ। मेल जस्तै हामी पनि यसलाई क्लासिफाई गर्छौँ, बाहिरबाट देखिने कुराहरू के के छ, भित्र नदेखिने कुराहरू के के छ, र एसेसरी ग्ल्यान्ड्सहरू के के छन्। हाम्रो जस्तै एसेसरी ग्ल्यान्ड्स तिनवटा थिए होइन, प्रोस्टेट, सेमिनल भेसिकल र काउपर्स थिए। त्यस्तै फिमेलमा पनि दुईवटा महत्त्वपूर्ण एसेसरी ग्ल्यान्ड्सहरू छन्, त्यसको बारेमा हामी चर्चा गर्छौँ है त। फिमेल रिप्रोडक्टिभ सिस्टममा आज हामी सबभन्दा सुरुमा एक्सटर्नल पार्टबाट सुरु गर्छौँ है। एक्सटर्नल पार्टबाट सुरु गर्छौँ। फिमेलको एक्सटर्नल पार्टहरू के के हो त? एक्सटर्नल पार्ट नभनेर कहिलेकाहीँ हामीलाई इक्जाममा write short note on vulva भनिदिन्छ, त्यही भएर केही कन्फ्युज नहुनु, भल्भा भन्नु र एक्सटर्नल पार्ट भन्नु एउटै कुरा हो, केही पनि नौलो कुरा होइन। फिमेलको एक्सटर्नल रिप्रोडक्टिभ पार्टको बारेमा, भल्भाको बारेमा अब हामी चर्चा गरौँ है त। ल, भल्भाको बारेमा चर्चा गर्दा पहिला म चित्रबाट कन्फ्युजन क्लियर गर्छु अनि अगाडि बढाउँ। हतार नगर्नु, सार्न म सबै लेखाउँछु। ल, फिमेलको एक्सटर्नल पार्टको कुरा गर्दाखेरि है, फिमेलको एक्सटर्नल पार्टको कुरा गर्दाखेरि सबभन्दा माथिल्लो भाग जुन पार्टमा चाहिँ कपालहरू छ त्यो पार्ट अलिकति उठेको हुन्छ, that part is called mons pubis भनेर भन्छौँ। यहाँनिर हेरौँ त, यहाँनिर प्याड जस्तो बोसो मोटो उठेको भाग होइन, कपडा लाउँदाखेरि पनि अलिकति लोवर एब्डोमिनल फ्याट जस्तो देखिन्छ। यो पार्ट जहाँ कपालहरू प्रेजेन्ट हुन्छ र अलिकति उठेको हुन्छ, यो पार्टलाई हामी मन्स प्युबिस भनेर भन्छौँ। यो पार्टलाई हामी के भन्छौँ? मन्स प्युबिक हेयर हुने part, that is mons pubis भयो है। नाङ्गो आँखाले देख्न मिल्ने माथिपट्टि के भन्छ त प्याड भरिएको भाग, बोसो भरिएको भाग जसमा कपालहरू उपस्थित छ, यो पार्टलाई हामी मन्स प्युबिस भन्छौँ। नाङ्गो आँखाले हेर्दाखेरि यो थाइको रिजन भयो है त। अब त्यसपछि यहाँनिर हेरौँ, त्यसपछि हाम्रो लिप्स जस्तै आकारमा यसरी यता र यतापट्टि महत्त्वपूर्ण संरचना आउटर लिप, हाम्रो माथिल्लो लिपको, हाम्रो माथिल्लो ओठ जस्तै पातुलो बोसो र मासुले छालाले बेरिएको यस्तो लिप आकारको स्ट्रक्चरलाई हामी ल्याबिया मेजोरा भन्छौँ है। यसलाई हामी के भन्छौँ? केटा मान्छेको स्क्रोटम जस्तै फिमेल मान्छेको यस्तोलाई के भन्छौँ त? ल्याबिया मेजोरा। आउटर लिप कि इनर लिप? बाहिरपट्टिको लिप जस्तो आकार देखिन्छ, यसलाई हामी आउटर लिप पनि भन्ने गर्छौँ, ठिक छ। त्यसपछि यसको ठ्याक्कै भित्र यसको डुप्लिकेट रूप हुन्छ, यस्तो खालको रूप, अलि सानो हुन्छ, लिप जस्तै आकारको, यसमा चाहिँ बोसोहरू हुँदैन, छालै छाला बटारिएको जस्तो देखिन्छ। भित्रपट्टिको लिपलाई हामी ल्याबिया माइनोरा भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ? ल्याबिया माइनोरा भनेर भन्छौँ, अथवा यसलाई इनर लिप पनि भनिन्छ। यसलाई हामी के भन्छौँ? इनर लिप पनि भनिन्छ। यसलाई हामी के भन्छौँ? इनर लिप पनि भनिन्छ। यहाँसम्म कन्फ्युजन क्लियर भयो?
यहाँसम्म कन्फ्युजन क्लियर भयो? के के देखिन्छ? माथिपट्टि उठेको बोसोयुक्त भाग जहाँ कपाल छ त्यसलाई मन्स प्युबिस भनियो। तलपट्टि लिप जस्तै बाहिरी ठुलो संरचना छ त्यसलाई ल्याबिया मेजोरा भनियो। त्यसको भित्रपट्टि अलि सानो छ त्यसलाई ल्याबिया माइनोरा भनियो। ल, ल्याबिया माइनोराको बिचमा खाल्डो छ कि छैन साथी? ल्याबिया माइनोराको बिचमा खाल्डो छ कि छैन? ल्याबिया माइनोराको यो बिचमा यो खाल्डो हो कि होइन? यहाँदेखि यहाँसम्म खाल्डो छ। यो खाल्डोलाई, यहाँदेखि यहाँसम्मको यो खाल्डोलाई हामी भेस्टिब्युल भन्छौँ। यसलाई हामी के भन्छौँ? भेस्टिब्युल। जहाँ जहाँ खाल्डो छ त्यो भेस्टिब्युल। जस्तै मेरो गिजा र हेर दाँतको बिचमा, गालाको बिचमा पनि खाल्डो छ, गुट्का हाल्ने ठाउँ, that is भेस्टिब्युल है, that is vestibule. त्यस्तै ल्याबिया माइनोरा बिचको स्पेसलाई हामी के भन्दो रहेछौँ त? भेस्टिब्युल भन्दो रहेछौँ। यो भेस्टिब्युलमा मुख्य दुईटा प्वालहरू छ, पहिला याद राख है। माथिपट्टि दुईटा प्वाल छ, हुन त चारवटा कुराहरू हुन्छ यसमा, दुईटा मुख्य प्वाल छ। माथिपट्टिको यो जुन प्वाल छ यो पिसाब फेर्नको लागि, मेलमा पेनिसैबाट पिसाब पनि जान्छ, स्पर्म पनि जान्छ युरेथ्राकै त्यो प्वालबाट, तर फिमेलमा त्यस्तो हुँदैन। फिमेलमा के हुन्छ त? माथिपट्टि पिसाबको प्वाल हुन्छ, युरेथ्रलको ओपनिङ हुन्छ। माथिपट्टि के को प्वाल हो त्यो? युरेथ्राको प्वाल हो भने तलपट्टि सेक्सुअल इन्टरकोर्स अथवा मेन्सुरल ब्लडको लागि तलपट्टि अर्को ओपनिङ हुन्छ, त्यसलाई भजाइनल ओपनिङ भन्छौँ। अब इक्जाममा कन्फ्युज हुने कुरा यहाँनिर छ। के कन्फ्युज हुन्छ? अब इक्जाममा सोध्छ भजाइना एक्सटर्नल पार्ट हो कि इन्टर्नल पार्ट हो भनेर सोध्छ। Sir vagina is internal part, vagina is internal part, भजाइनाको opening is त्यो पुवाल मात्रै is external part. याद राख्नु पर्यो, हामी एक्सटर्नल पार्टमा कुरा गर्दैछौँ। भजाइनाको भजाइनाभित्र त कसैले पनि देखाएको छैन नि, बाहिरपट्टिको जुन ओपनिङ छ त्यो मात्रै के हो त भन्दा एक्सटर्नल पार्ट हो। इक्जाममा सोध्यो भजाइना के हो भनेर सोध्यो भने के लाउँछौ? एक्सटर्नल कि इन्टर्नल के लाइन्छ? भजाइना मात्रै सोध्यो भने जहिले पनि एक्सटर्नल होइन सर, इन्टर्नल हो। तर भजाइनल ओपनिङ के हो भनेर सोध्यो भने sir vaginal opening is external part. त्यो मुख त ढोका त देखिन्छ नि त, त्यो ढोका is external part. त्यही भएर इक्जाममा याद राख्नु है, भजाइना चाहिँ इन्टर्नल पार्ट हो, म पछि इन्टर्नल पार्टमा पढाउँछु। एक्सटर्नल पार्ट के भयो त? बोसोयुक्त उठेको भाग भयो। बोसोयुक्त उठेको भागलाई हामीले के भन्यौँ भन्दाखेरि यसलाई मन्स प्युबिस भन्यौँ। तलपट्टि आउटर लिप छ ल्याबिया मेजोरा, त्यसको जस्तै भित्र डुप्लिकेट छ इनर लिप छ, त्यसलाई ल्याबिया माइनोरा। दुईटा बिचमा स्पेसलाई हामीले भेस्टिब्युल भन्यौँ। यो भेस्टिब्युलमा दुईटा प्वाल छ, माथिपट्टि पिसाबको प्वाल युरेथ्राको ओपनिङ भने तलपट्टि के को ओपनिङ छ? तलपट्टि भजाइनाको ओपनिङ छ। क्लियर भयो यहाँसम्म? ल, अब यो भजाइनाको ओपनिङमा है, अब सधैँ त हुँदैन, पहिला पहिला भर्खर जन्मेको बच्चाहरू 7-8 वर्ष 9 वर्षको खेलकुदमा त्यति एक्टिभ नभएको बच्चाहरू, साइक्लिङ सुरु गरिसकेका छैन, रुख चढ्न सुरु गरिसकेका छैन, होइन, कुनै पनि एक्टिभिटी सुरु गरिसकेका छैन, मेन्सुरल ब्लड सुरु भइसकेका छैन भने यो भजाइनाको ओपनिङ एउटा पातलो जालीले यसलाई घेरेको हुन्छ। त्यो जालीको नाम चाहिँ हाइमेन भनिन्छ। पहिला पहिला चाहिँ के विश्वास गरिन्थ्यो भन्दा हाइमेन छ भने it is a sign of virginity भनेर एकदम कमनली इक्जाममा क्वेसन सोध्थ्यो। Which of the following layer छ भने it is a sign of virginity भनिन्थ्यो hymen. तर पछि के हुँदै भयो भन्दा होइन, यो हाइमेन त तिम्रो सेक्सुअल इन्टरकोर्स हुँदाखेरि मात्र होइन, तिम्रो चाहिँ साइक्लिङ गर्दाखेरि, मेन्सुरल ब्लड आउँदाखेरि, कुनै पनि कुराले गर्दा पातलो जाली न हो, च्यात्तिहालिन्छ, स्क्वाटिङ गर्दाखेरि, उठबस गर्दाखेरि च्यातिन्छ। त्यही भएर it is not a sign of virginity भनेर पछि यो क्वेसन सोध्न बन्द गरियो। तर इक्जाममा चाहिँ हामीलाई के सोध्छ, हाइमेन भनेको कसको कभरिङ हो त भन्यो भने कसको कभरिङ हो? युरेथ्राको कभरिङ हो कि भजाइनाको कभरिङ हो? हाइमेन भनेको भजाइनाको कभरिङ, पातलो म्युकस मेम्ब्रेन, थुक जस्तो पातलो जाली हो, that is भजाइनाको ओपनिङ कुनै पनि कारणले च्यातिन सक्छ। यो कन्सेप्ट पनि म लेखाउँछु सबै कुराहरू, अहिले जस्ट मैले समग्रमा भनेको मात्रै हो, यहाँसम्म बुझ्यो। त्यस्तै गरेर दुईटा अन्य मुख्य पाइपहरू पनि खुल्छन् यहाँनिर। एउटा चाहिँ भजाइनाको वरिपरि खुल्छ एक जोडी, अर्को जोडी चाहिँ हाम्रो युरेथ्राको वरिपरि खुल्छ। यो अरू खुल्ने ग्रन्थीहरूको ओपनिङ, अरू दुईटा ओपनिङ के के छन् त यो भेस्टिब्युलमा? एउटा युरेथ्राको ओपनिङ, एउटा भजाइनाको ओपनिङ, र भजाइनाको वरिपरि अर्को खुल्ने ओपनिङ भनेको ओपनिङ अफ बार्थोलिन्स ग्रन्थि। बार्थोलिन्स ग्रन्थि पनि कहाँनिर खुल्छन् भन्यो भने सर त्यही भेस्टिब्युलमा भजाइनाको दुवै साइडमा खुल्छन् भने सर युरेथ्राको वरिपरि जुन ग्रन्थि खुल्छ त्यो ग्रन्थीको नाम हो पारायुरेथ्रल ग्रन्थि। त्यही भएर ओपनिङ अफ पारायुरेथ्रल ग्रन्थि पनि कहाँ छ भनेर सोध्यो भने ओपनिङ अफ पारायुरेथ्रल ग्ल्यान्ड पनि युरेथ्राको वरिपरि छ। काम के हो त सर? यो ग्रन्थीले चिल्लोपन निकाल्ने काम गर्छ, लुब्रिकेसन जस्तो काम गर्छ। सेक्सुअल इन्टरकोर्स हुँदाखेरि पेन नहोस् फिमेललाई भन्नको लागि फिमेलले नेचुरल रूपमा पानी निकाल्छ, that water जस्तो पदार्थ इज के भन्छौँ त ग्ल्यान्डले निकालेको पदार्थलाई हामी के भन्छौँ त लुब्रिकेसन गर्ने काम गर्ने पदार्थ भन्छौँ। त्यो हेर त दुई थरीको ग्रन्थीहरू पाइन्छ, एउटा पारायुरेथ्रल ग्रन्थि, अर्को बार्थोलिन्स ग्रन्थि भन्ने पाइन्छ। यसको मुखहरू पनि कहाँ खुल्छन् त भजाइना र युरेथ्राको वरिपरि खुल्छन्। त्यही भएर तिमीलाई इक्जाममा सोध्यो भेस्टिब्युलमा के के कुराहरू खुल्छन् भन्यो भने सर एउटा त पिसाब फेर्ने प्वाल युरेथ्राको ओपनिङ, अर्को भजाइनाको प्वाल भजाइनल ओपनिङ, र भजाइनाको वरिपरि भिजाउनको लागि कुन ग्रन्थीको ओपनिङ खुल्छ? बार्थोलिन्सको ओपनिङ खुल्छ, बार्थोलिन्स नली खुल्छ भने अर्को भनेको युरेथ्राको वरिपरि भिजाउनको लागि कुन नली खुल्छ? युरेथ्राको वरिपरि बुझाउनको लागि पारायुरेथ्रल, पारा भनेको वरिपरि, कसको वरिपरि? युरेथ्राको नामैमा छ पारायुरेथ्रल ग्ल्यान्ड भनेर।
क्लियर भयो? बुझियो? फिमेलको एक्सटर्नली हेर्दाखेरि के के देखिन्छ भन्यो भने बोसोयुक्त उठेको भाग देखिन्छ। बोसोयुक्त उठेको भाग जहाँ कपाल छ त्यसलाई प्युबिक हेयर भनिँदो रहेछ। त्यसपछि आउटर लिप हुँदो रहेछ, त्यसपछि इनर लिप ल्याबिया माइनोरा हुँदो रहेछ। ल्याबिया माइनोरा बिचको स्पेसलाई भेस्टिब्युल भन्दो रहेछ। यो भेस्टिब्युलमा सर दुईटा मुख्य ओपनिङ खुल्छ, माथिपट्टि पिसाबको ओपनिङ, तलपट्टि भजाइनाको ओपनिङ। र भजाइनाको साइड साइडमा, भजाइनल ओपनिङको साइड साइडमा खुल्ने ग्रन्थीको नलीलाई के भन्छ? बार्थोलिन्स ग्रन्थि भनिँदो रहेछ भने युरेथ्राको वरिपरि खुल्ने ग्रन्थीको नाम के रहेछ? पारा युरेथ्रल ग्रन्थीहरू पनि खुल्दो रहेछन्। त्यही भएर इक्जाममा कहिलेकाहीँ झुक्क्याइदिन्छ क्या, भेस्टिब्युलमा कति थरीको नलीहरू खुल्छन् भन्यो भने कतिवटा भन्छौ? 1 2 3 4 के भन्छौ? अब के अरे भेस्टिब्युलमा कति थरीको ग्ल्यान्ड्सहरूको अथवा कतिवटा ओपनिङ हुन्छ भन्यो भने कतिवटा भन्छौ? चार थरीको हुन्छ है, चार थरीको हुन्छ। एउटा त पिसाबको, एउटा त एउटा भजाइनाको, एउटा भजाइनाको भिजाउनको लागि वरिपरि बार्थोलिन्सको, अर्को भनेको युरेथ्राको वरिपरि भिजाउनको लागि पारायुरेथ्रलको। बुझ्यो नि है? सकिन्छ नि है इक्जाममा टिक लाउनलाई? म लेखाउँछु, हरेक शब्द लेखाउँछु। अहिले मैले जस्ट मुखले एउटा प्रवचन दिएँ जस्तो मात्रै हो। कन्फ्युजन छ, मैले बोलेको कुरामा नबुझेको पार्ट कुनै छ भने सोध त, अनि म लेखाउन थाल्छु त्यसपछि। केही छ? अगाडि बढौँ है। ल, भनेपछि एक्सटर्नल पार्टमा सबभन्दा पहिला हामीले पढ्ने भनेको मन्स प्युबिस हो है। मन्स प्युबिस जुन बोसोयुक्त उठेको भाग भन्दैछु, प्याड जस्तो होइन, हामी जुन प्याड युज गर्छौँ मेन्स्ट्रुअल साइकलको बेला त्यस्तो प्याड जस्तो मोटो छ है। अब अचम्मको कुरा के छ भन्दाखेरि चाहिँ नि जुन यो प्याड जस्तो लेयर छ, फिगरहरू आफै प्र्याक्टिस गरेर बिकाऊ है। अब यही मैले एउटा समग्रमा बनाएँ, अब यसलाई बनाउनलाई आधी घन्टा लागेर त भएन, यस्तो गर, नभयो भने म पछि बनाइदिनु लास्टमा टाइम भयो भने है त। ल, मन्स प्युबिस है, मन्स प्युबिसमा थाहा पाउनु पर्ने कुरा के छ त भन्दाखेरि चाहिँ नि मन्स प्युबिस भनेको प्याड जस्तो बाक्लो लेयर। अब अचम्मको कुरा के छ भन्दा यो चाहिँ हर्मोनल एक्टिभिटीसँग सम्बन्ध राख्छ। जब महिनावारी सुरु हुन्छ यसको साइज बढ्दै जान्छ र जुन महिनावारी सुरु हुने उमेर 13-14 वर्षको उमेर, जब महिनावारी बढ्दै जान्छ यसको साइज पनि बढ्दै जान्छ। जब महिनावारी सुक्छ 45-50 वर्ष पुग्छ यसको साइज पनि नेचुरल रूपमा घटेर जान्छ। भनेपछि हर्मोनसँग सम्बन्ध राख्दो रहेछ। हर्मोन लेभल बढ्छ, मन्स प्युबिसको साइज पनि बढेको छ। हर्मोन लेभल घट्दै जान्छ उमेर बढ्दै गएपछि मन्स प्युबिसको साइज पनि घट्दै जान्छ। त्यही भएर what is mons pubis भन्यो भने it is a pad of, यो प्याड जस्तो, it is a pad of fatty tissue है, फ्याटी टिस्यु, फ्याटले भरिएको प्याड जस्तो उठेको भाग हो। रेज्ड पार्ट भन्छौँ, रेज्ड भनेको उठेको पार्ट हो, raised part of pubis, pubis भन्ने भागको उठेको भाग हो। कभर्ड बाई हेयर है, कभर्ड बाई हेयर, प्युबिक हेयरले कभर्ड भरेको एउटा महत्त्वपूर्ण भाग हो। तिमीलाई एक्जाममा आएन भने it is a pad of fatty tissue having hairs लेखे पनि हुन्छ, कपाल भएको भाग हो है, प्याड अफ फ्याटी टिस्यु। अब यसमा थाहा पाउनुपर्छ यसको साइज। मिनार्क, मिनार्क भनेको opening of menstruation, beginning of menstruation. Menarche भयो भने it is prominent हुन्छ, प्रोमिनेन्ट भनेको उठेको हुन्छ, नेपालीमा उठेको हुन्छ भने मेनोपजसँगै यसको साइज के हुन्छ? मेनोपजसँगै यसको साइज डिक्रिज हुन्छ, that is size के हुन्छ त? घट्छ है त। यसमा थाहा पाउनुपर्ने कुरा यति मात्रै हो। What is mons pubis? उठेको बोसोयुक्त भाग, माथिपट्टि कपाल छ भने that is mons pubis. जति उमेर बढ्दै गयो हर्मोन एक्टिभिटीहरू घट्दै जान्छ, यसको साइज पनि घट्दै जान्छ है, पेटभन्दा तल्लो पुक्लुक्को उठेको भाग हुन्छ। ल, मन्स प्युबिस, मन्स प्युबिस पछाडि अब हामीले अर्को के को कुरा गऱ्यौँ त? ल्याबिया मेजोरा। त्यही भएर अब हामी पढ्ने भनेको के हो त? ल्याबिया मेजोरा। ल्याबिया मेजोरालाई आउटर लिप पनि भनियो, बाहिरपट्टि छ त्यही भएर लिप जस्तो आकारको आउटर लिप पनि भनियो। दोस्रो part labia majora, it is a outer lip. It is also a फ्याटले भरिएको, फ्याटलाई बोसोलाई बाहिरबाट छालाले बेरेको जस्तो देखिन्छ, त्यही भएर it is a fatty fold of skin भन्छ है। छालालाई भित्रबाट बोसोले बाहिरको लिप चाहिँ अलिकति, हाम्रो लिप हेर न कस्तो छ, मासुलाई बाहिरबाट लिपले भरेको छ नि होइन, छालाले बोकेको बेरेको छ नि, त्यस्तै तलपट्टि बोसोलाई यदि छालाले बेरेको छ भने त्यो लेयर के हो त? ल्याबिया मेजोरा हो, आउटर लिप भनिन्छ है। यसलाई के भनिन्छ? आउटर लिप भनिन्छ। यसलाई के भनिन्छ? आउटर लिप भनिन्छ है। भने ल्याबिया, एक लाइन छोडौँ यहाँनिर है, एक लाइन छोडौँ, म एउटा कुरा भन्छु। त्यसपछि ल्याबिया माइनोरामा जाऊँ। ल्याबिया माइनोरा के फरक छ त ल्याबिया मेजोरा भन्दा? एउटा त हामीले के भन्यौँ, अलिकता भित्रपट्टि छ, अलिकता भित्रपट्टि छ, यसलाई इनर लिप पनि भनिन्छ।
इनर लिप पनि भनिन्छ। र यसको विशेषता भनेको ल्याबिया मेजोरा भन्दा सानो छ र अर्को विशेषता भनेको यसमा बोसो हुँदैन, छालै छाला बटारिएको जस्तो मात्र देखिन्छ, अलिक सानो हुन्छ, छालै छाला। उसमा चाहिँ बोसोलाई छालाले बटारिएर लिप जस्तो आकार दियो, यसमा चाहिँ छालै छाला बटारिएर लिप जस्तो आकार दिन्छ। It is a fold of skin मात्रै हो, it is a fold of skin मात्रै हो। एउटा पोइन्ट यो फरक भयो। यसमा हामीले के भन्यौँ त? It is a fold of skin मात्रै भन्यौँ। यसमा फ्याट हुन्छ त भन्यो भने यसमा फ्याटहरू त्यस्तो हुँदैन। र अर्को विशेषता भनिदिनु न सर भन्छौ भने अब यसमा हेर, ल्याबिया मेजोरालाई हेर्ने हो भने यसमा डट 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 कालो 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 डट डटहरू, कपाल निस्किएको जस्तो हेयर फोलिकल्सको डटहरू, र हेयर फोलिकल्स छ भने त्यहाँ सिबेसियस ग्ल्यान्ड हुन्छ कि हुँदैन? त्यहाँ सिबेसियस ग्ल्यान्ड हुन्छ कि हुँदैन? जहाँ कपाल त्यहाँ चमक पनि दिनको लागि सिबेसियस ग्ल्यान्ड हुनपर्छ। त्यही भएर हेयर फोलिकल्स र सिबेसियस ग्ल्यान्डहरू ल्याबिया मेजोरामा हुन्छन् भने ल्याबिया माइनोरामा त्यस्तो कुराहरू खासै भेटिँदैन। त्यो भित्रपट्टि पनि भयो, मासु मासु के अरे मासु छैन, खालि छालै छाला छ भने त्यहाँ कपाल अभियसली खासै हुँदैन। कपालहरू प्रायः देखिने भाग भनेको अलिअलि मन्स प्युबिसमा त मुख्य कपालको टप भइहाल्यो, अनि अलिअलि ल्याबिया मेजोरामा पनि हुने गर्छ। कता कता सुने जस्तो होस् भनेर मात्र भनेको है त। ल, अब स्पेस बिट्विन दुईटा labia minora is called, space between labia minora is called भन्यो भने अर्को पोइन्ट हामीले पढ्नुपर्ने के हो त? भेस्टिब्युल। भेस्टिब्युल भनेको के हो त? It is a space between labia minora है। It is a space between labia minora. Labia minora बिचको स्पेसलाई हामी के भन्दो रहेछौँ त? भेस्टिब्युल भन्दो रहेछौँ है। It is a space between labia minora. अब भेस्टिब्युलमा मैले अलिकति भन्नुपर्ने कुरा एक्स्ट्रा छ, त्यही भएर म अब भन्छु है। अब यहाँदेखि यसमा it has four openings, चारवटा ओपनिङ्सहरू छ, चारवटा ओपनिङ्सहरू छ। माथिपट्टिको पिसाबको ओपनिङलाई हामी के भन्छौँ त? युरेथ्रल ओपनिङ भन्छौँ। कहिलेकाहीँ ओपनिङ भन्ने शब्द युज नगरेर ओरिफेस भन्ने शब्द पनि युज गर्न सक्छ। त्यसपछि अर्को भजाइनाको ओपनिङ, भजाइनल ओपनिङ अथवा लोवर पार्टमा होइन, भजाइनल ओरिफेस है, लोवरमा यो छ, अप्परपट्टिको होइन ओपनिङ भनेको चाहिँ युरेथ्रा पिसाब आउने ओपनिङ भयो। तेस्रो भनेको ओपनिङ अफ पारायुरेथ्रल ग्रन्थि। पारायुरेथ्रल ग्रन्थीको ओपनिङ कहाँनिर छ? युरेथ्राको वरिपरि छ, अराउन्ड युरेथ्रा भने अर्को ओपनिङ अफ कसको पनि छ? भजाइनाको वरिपरि बार्थोलिन्स ग्रन्थीको पनि छ। ठिक छ। ल, यो कुरा पनि जानियो। अब थाहा पाउनु पर्ने कुरा के छ त भन्दाखेरि यो कहाँ छ? Around urethra. यो कहाँ छ? अराउन्ड भजाइना। ल, अब एउटा उत्तेजित हुने तन्तु पनि छ, नाङ्गो आँखाले देख्न मिल्छ, सानो केराउको दाना जस्तो उत्तेजित हुने तन्तु पनि छ, त्यसलाई हामी क्लाइटोरिस भन्छ। मैले अघि किन भनिनँ भन्दा गन्जागोल हुन्छ सबै कुरा भनेर कहाँनिर छ म अब देखाउँछु, क्लाइटोरिस है। अर्को महत्त्वपूर्ण स्ट्रक्चर यहाँनिर हेरौँ अब है त, यो चित्रमा हेरौँ, अब यहाँनिर यो चित्रमा हेरौँ, यहाँनिर पिसाब फेर्ने प्वालको ठ्याक्कै यहाँ यतापट्टि एउटा महत्त्वपूर्ण भजाइनाको ठ्याक्क माथिपट्टि एउटा महत्त्वपूर्ण केराउको दाना जस्तो पार्टिकुलरली एउटा साइट छ, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ क्लाइटोरिस भनेर भन्छौँ है, क्लाइटोरिस भन्छौँ। क्लाइटोरिसको मुख्य काम के हो त भन्यो भने क्लाइटोरिसको मुख्य काम भनेको उत्तेजित गराउने। जस्तै मेलमा पेनिसले हेल्प गर्छ, फिमेलमा कसले हेल्प गर्छ त? क्लाइटोरिसले हेल्प गर्छ। त्यही भएर एउटा अर्को महत्त्वपूर्ण संरचना भनेको के भयो त अब? क्लाइटोरिस भयो। Clitoris is a female erectile tissue, it's a female erectile tissue भनेर हामी पढ्छौँ। It is a female erectile tissue. ल, फिमेल इरेक्टाइल टिस्यु। मेलमा यस्तै काम कसले गर्छ? मेलमा यसको यो जस्तै काम गर्ने कसले हो? मेलमा यो जस्तै काम गर्ने भनेको पेनिसले हो। ल, मेलमा यो जस्तै काम गर्ने भनेको कसले हो? मेलमा यो जस्तै काम गर्ने भनेको पेनिसले हो है त। मेलमा यो जस्तै काम गर्ने भनेको कसले हो? पेनिसले हो। भयो, यहाँसम्म भयो, अगाडि बढौँ। ल, अब हाइमेन भनेको एउटा म्युकस मेम्ब्रेन। अब यसमा लेख्न परेन, एक्सटर्नल पार्टमा लेख्न चाहिँ भएन, नोट भनेर लेख्नुहुन्छ भने हाइमेन भनेको चाहिँ के हो भन्यो भने it is a thin mucous membrane, र्याल जस्तो पातुलो, it is a thin mucous membrane covering vaginal opening. Vaginal ओपनिङमा हुने पातुलो जाली जस्तो हो, एकचोटि च्यातिएपछि बन्दैन। यो चाहिँ युजली भजाइनाको मुखमा हुन्छ, विभिन्न कारणले च्यातिन सक्छ, हामीले अघि कुरा गरिसक्यौँ। ठिक छ।
त्यस्तै गरेर यसमा लेख्न पर्दैन इक्जाममा, write short note on vulva भन्यो भने यसको बारेमा लेख्न पर्दैन, जस्ट एमसिक्युजको लागि अथवा आफ्नो नलेजको लागि बुझ्नु पर्यो। अर्को पेरिनियम भन्ने रिजन, यो त हामीले कमनली सुनेको छ नि, नर्मल डेलिभरी गर्दा कहिलेकाहीँ नर्मल डेलिभरी गर्दाखेरि बच्चा निस्किन सकेन, हल्का पेरिनियम काट्छौँ नि हामी। पेरिनियम भनेको के हो त? दिशा गर्ने प्वाल र भजाइनाको प्वाल बिचको जुन एरिया छ हाम्रो तल्लो जाङपट्टिको भाग, त्यसलाई हामी पेरिनियम भन्छौँ। कहिलेकाहीँ बच्चा भजाइनाबाट निस्किन सकेन भने अलिकति तल काट्छौँ नि हामी, होइन, पेरिनियल टियर गर्छौँ, जसले गर्दाखेरि बच्चाको ओपनिङ ठुलो हुन्छ नि, बच्चा निस्किन सजिलो हुन्छ। भनेपछि पेरिनियम भनेको फिमेलको it is a space between vulva external part अथवा तिमीले अब फिमेलको बाहिरी देखिने अङ्ग र एन्ड एनस बिचको जुन एरिया छ त्यो एरियालाई हामी भल्भा भन्छौँ। यसको लम्बाइ 4 देखि 5 सेन्टिमिटरको हुन्छ है। जस्ट एउटा नलेज हो, कहाँ छ भन्ने कुरा मैले दुईवटा पोइन्ट थपिदिएको मात्रै हो, अरू केही पनि होइन। क्लियर भयो? बुझ्यो यहाँसम्म? के कन्फ्युजन छ? बिगाउ सरजी फिगरमा अब लास्टमा भएन, अघिकै चित्र हो, त्यही चित्र हो, नयाँ चित्र केही पनि छैन। त्यस्तो एकचोटि आफू प्र्याक्टिस गर्नु भएन भने फेरि गरौँला है, त्यसमा टाइम स्पेन्ड नगरौँ भनेर। वन्दना भयो? उज्जवल? ल अब फिमेलको एसेसरी ग्ल्यान्डमा जाऊँ, म इन्टर्नलमा जाँदैन अब, किनभने इन्टर्नल अलिकति फरक छ, सरी इन्टर्नल अलिकति फरक छ, अब एकछिनमा पढ्छौँ हामी त्यो चाहिँ। अब पहिला अब जाऊँ, हेर अघिकै चित्र यहाँ हेरौँ है त। अब हामीले के भन्यौँ त भन्दाखेरि दुई थरीको एसेसरी ग्ल्यान्डहरू हुँदो रहेछ, त्यसको बारेमा चर्चा गरौँ अनि म लेखौँला। हेरौँ एसेसरी ग्ल्यान्डको कुरा गरौँ है त। यो चित्रमा हेरौँ त, यो चित्रमा हेर्दाखेरि एसेसरी ग्ल्यान्ड्सहरू दुई थरीको छ। एसेसरी ग्ल्यान्ड्सहरू कति थरीको छ? दुई थरीको एसेसरी ग्ल्यान्ड्सहरू छ। एउटा भनेको भजाइनाको वरिपरि, त्यसको नाम के हो रे साथी? भजाइनाको वरिपरिको ग्रन्थीको नाम के हो त? बार्थोलिन्स ग्रन्थि भनेर भन्छौँ। के ग्रन्थि भन्छौँ? बार्थोलिन्स ग्रन्थि भन्छौँ। भने अर्को भनेको कसको वरिपरि छ? अर्को भनेको युरेथ्राको वरिपरि छ, त्यसको नाम के हो रे? नामैमा एन्सर छ, युरेथ्राको वरिपरि, वरिपरि भनेपछि पारा युरेथ्रल ग्रन्थि। यो दुईटा क्लियर भयो? कतिवटा छ सर? दुईटा छन्, दायाँ र बायाँपट्टि। यहाँ हेर, एउटा भजाइनाको वरिपरि, अर्को युरेथ्राको वरिपरि, दायाँ र बायाँपट्टि दुई दुईवटा छन्। जम्मा कति थरीको? दुई थरीको छन्, एउटा भजाइनाको वरिपरि, एउटा युरेथ्राको वरिपरि। सङ्ख्यामा चारवटा, दुईटा माथि दुईटा तल। भनेपछि फिमेलको एसेसरी ग्ल्यान्डको कुरा गर्ने हो भने दुई थरीको एसेसरी ग्ल्यान्ड्सहरू छन्, त्यसको नाम बार्थोलिन्स एन्ड पारायुरेथ्रल ग्ल्यान्ड हो। काम के हो त सर भन्यो भने दुवैको काम भनेको लुब्रिकेसन, चिल्लोपन प्रदान गर्ने हो। चिल्लोपन प्रदान एज if के हुन्छ त भन्दाखेरि फिमेलको रिप्रोडक्टिभ सिस्टममा प्रवेश गर्दाखेरि पेनिस एकदमै पेनफुल हुन्छ, त्यही भएर त्यो नहोस् भन्नको लागि त्यसलाई भिजाउने काम, त्यो इन्भाइरोमेन्ट मेन्टेन गर्ने काम चाहिँ कसले गर्छ त? यो पदार्थहरूले गर्छ। त्यही भएर यति निस्किन्छ उति निस्किन्छ भन्ने हुँदैन, जतिचोटि सेक्सुअल इन्टरकोर्स गर्नको लागि पेनिस आउन खोज्छ त्यतिचोटि यो निस्किन्छ। त्यही भएर बार्थोलिन्स र paraurethral gland are two different type of accessory gland found in female. त्यही भएर फिमेलमा है, फिमेलमा एसेसरी ग्ल्यान्ड्स, अब हामी अर्को टपिक एक्सटर्नल सकिसकेपछि एसेसरी ग्ल्यान्ड्सको बारेमा कुरा गरौँ। फिमेलमा एसेसरी ग्ल्यान्ड्स कति थरीको हुन्छ? फिमेलमा एसेसरी ग्ल्यान्ड्स दुई थरीको हुन्छ सर। एउटा थरीलाई हामीले के भन्यौँ? बार्थोलिन्स ग्रन्थि भन्यौँ, अलि इम्पोर्टेन्ट छ यसमा बार्थोलिन्स। अर्कोलाई हामीले भन्यौँ पारायुरेथ्रल ग्रन्थि, पारायुरेथ्रल ग्रन्थि। एउटा बार्थोलिन्स ग्रन्थि, अर्को पारायुरेथ्रल ग्रन्थि। बार्थोलिन्स ग्रन्थि जुन छ, यो बार्थोलिन्स ग्रन्थि है पारायुरेथ्रल ग्रन्थि भयो। बार्थोलिन्स ग्रन्थिलाई कहिलेकाहीँ हामीलाई बार्थोलिन्स नभनेर ग्रेट भेस्टिबुलर ग्रन्थि, ग्रेटर भेस्टिबुलर ग्रन्थि पनि भन्ने गरिन्छ, कन्फ्युज नहुनु। भजाइनाको वरिपरि छ, भीबाटै एन्सर आउँछ, त्यही भएर है ग्रेटर भेस्टिबुलर ग्रन्थि पनि भनिन्छ, कन्फ्युज नहुनु। त्यही भएर सधैँ हामीलाई बार्थोलिन नै राख्छ भन्ने छैन, ग्रेटर भेस्टिबुलर ग्रन्थि पनि भन्न सक्छ भने पारायुरेथ्रल नभनेर कहिलेकाहीँ हामीलाई स्किनिज ग्रन्थि पनि भन्न सक्छ। यो के गर्नु अब, यो अर्को अर्को नाम राखिदिएको छ, हामीलाई गाह्रो गर्दैछ, तर थाहा पाउनु चाहिँ थाहा पाउनु पऱ्यो है। ल पारायुरेथ्रल नभनेर कहिलेकाहीँ हामीलाई स्किनिज ग्रन्थि पनि भन्न सक्छ। ल कहाँ छ त बार्थोलिन्स ग्रन्थि, कसको वरिपरि छ? बार्थोलिन्स ग्रन्थि कसको वरिपरि छ रमेश सर? बार्थोलिन्स ग्रन्थि भजाइनाको वरिपरि खुल्छ भने पारायुरेथ्रल ग्रन्थि कसको वरिपरि खुल्छ? पारायुरेथ्रल ग्रन्थि युरेथ्राको वरिपरि भजाइनाको ठ्याक्क माथिपट्टि खुल्छ। दुवैको काम के हो? दुवैको फङ्सन भनेको के हो सर? दुवैको फङ्सन भनेको लुब्रिकेसन हो, भिजाउँछ है, जसले सेक्सुअल इन्टरकोर्स गर्दाखेरि सजिलो हुन्छ। दुवैको काम भनेको के भयो त? लुब्रिकेसन हो। सर हजुरले अनि अब होमोलोगस अर्ग्यानको कुरा गरौँ। होमोलोगस अर्ग्यान फिमेलमा बार्थोलिन्स छ भने मेलमा के होला? फिमेलमा बार्थोलिन्स छ भने मेलमा के होला? मैले पढाइसकेको छु, काउपर्स मेलमा छ भने फिमेलमा जहिले पनि के हुन्छ?
के हुन्छ? काउपर्स छ भने फिमेलमा बार्थोलिन्स हुन्छ, ठिक छ। भने फिमेलमा पारा छ भने केटा मान्छेमा प्रोस्ट्रेट हुन्छ। यस्तै यस्तै देखिने अङ्ग हो होमोलोगस ओर्ग्यान है। यस्तै यस्तै देखिने अङ्गलाई हामी के भन्छौँ? होमोलोगस ओर्ग्यान भनिन्छौँ। फिमेलमा बार्थोलिन्स छ भने अघि हामीले लेखिसकेका छौँ, यहाँ पनि फेरि लेख्यौँ होमोलोगस ओर्ग्यान। मेलमा प्रोस्टेट, फिमेलमा पारा है। पारा, मेरो प्यारा साथीहरू केटी पट्याउन प्रो छन् भनेर पढ्थे। प्यारा भनेको प्यारायुरेथ्रल ग्ल्यान्ड, प्रो भनेको प्रोस्ट्रेट है। प्यारा प्रो, प्रो प्यारायुरेथ्रल प्रोस्ट्रेट भनेर भयो। बार्थोलिन्स is Cowper's gland, नबिर्सिनु। बीसँग सी, सी र बी नजिक छ होइन, यसको पी र पी सजिलो भयो पढ्न। ल, पिएच के हुन्छ सर भनेर भन्यो, यो both are alkaline in nature। यो दुवै के हुन्छ त? अल्कलाइन, अल्कलाइन हुन्छ है। 7.2 7.5 को रेन्जमा यसको पिएच हुन्छ। ल भयो, बुझियो? फिमेलको एसेसरी ग्ल्यान्ड्सहरू बुझियो? ल, कतिवटा हुन्छ सर? यो पनि दुईटा हुन्छ, यो पनि दुईटा, दायाँ र बायाँ, दायाँ र बायाँ। भयो, के कन्फ्युजन छ? कसको होमोलोगस अर्ग्यान के बुझिरहेछ नि है? मेलमा कपुलेटरी अर्ग्यान पेनिस हो भने फिमेलमा कपुलेटरी अर्ग्यान उत्तेजित हुने तन्तु कुन रहेछ साथी? के रहेछ? क्लाइटोरिस रहेछ, क्लाइटोरिस रहेछ है। मेलमा पेनिस तिम्रो रिप्रोडक्सनको लागि हेर्ने तिम्रो चाहिँ के भन्छ भन्दाखेरि हाम्रो मेलमा चाहिँ रिप्रोडक्सनको लागि पेनिस हुन्छ भने फिमेलमा चाहिँ त्यस्तै अङ्ग भनेको भजाइना हुन्छ होइन। त्यसलाई हामीले के भन्यौँ त भन्दाखेरि रिप्रोडक्सनलाई हेल्प गर्नेलाई हामीले के भन्यौँ त? कपुलेटरी अर्ग्यान भन्यौँ भजाइना। तर उत्तेजित हुने इरेक्टाइल टिस्यु भन्यो भने क्लाइटोरिस है। इरेक्टाइल टिस्यु भन्यो भने क्लाइटोरिस, कपुलेटरी अर्ग्यान भन्यो भने भजाइना। कन्फ्युज नहुनु है त। सर मैले के देखेन भनेर भन्यौँ? क्लाइटोरिस देखेन भनेर भन्यौँ। देखाइन्छ यहाँ छ, मैले लेखेको छ त होइन क्लाइटोरिसको बारेमा, कहाँ गयो सरी। ल अब अगाडि बढौँ है, यो सकाउँ त अनि अगाडि बढौँ। क्लाइटोरिस भनेको यो चित्रमा यी यहाँनिर जुन यो पुवाल छ नि, यो दुईवटा ओपनिङ, यसको यहाँ माथिपट्टि ठ्याक्क यो उत्तेजित तन्तु, यो एउटा सानो केराउको दाना जस्तो, it is erectile tissue भनेर लेख न। क्लाइटोरिस भनेको it is a erectile tissue in female, अरू केही पनि होइन, इरेक्टाइल टिस्यु इन फिमेल लेखाइसकेको छ त अघि होइन। ल अब इन्टर्नल पार्ट्समा जानु पर्यो है, फिमेलको इन्टर्नल पार्ट्समा जाउँ। फिमेलको इन्टर्नल पार्ट्स कहाँबाट सुरु हुन्छ त? जुन भजाइना, अब युरेथ्रासँग हामी सम्बन्ध राख्दैन। अब दुईवटा पुवाल थियो अघि हेर त, एउटा युरेथ्राको पुवाल थियो, अर्को भजाइनाको पुवाल थियो। युरेथ्राको पुवालबाट भित्र गयो भने युरिनरी सिस्टम सुरु हुन्छ। अब हामी युरिनरी सिस्टम पढिरह होइन, हामी इन्टर्नल फिमेलको पार्ट पढिरह हो। त्यही भएर इन्टर्नल पार्ट फिमेलको सुरु कहाँबाट हुन्छ त भन्यो भने इन्टर्नल पार्ट भजाइनाको मुखबाट हुन्छ। अब भजाइनाको मुखबाट कस्तो देखिन्छ पहिला चित्र हेरौँ। यो भजाइनाको मुख थियो, ठिक छ। भजाइनाको मुखबाट भित्र गइसकेपछि सबभन्दा सुरुमा त सर भजाइना नै हुन्छ। त्यही भएर सबै भजाइना कस्तो पार्ट हो, एक्सटर्नल कि इन्टर्नल कि बोथ भन्यो भने भजाइना is internal part, भजाइनाको opening मात्रै is external part, confusion नहोस् है। भजाइना कस्तो पार्ट हो भन्यो भने इन्टर्नल पार्ट हो, मैले अघि पनि भनिसकेँ। भित्रपट्टि भजाइना देखियो, भजाइना देखिसकेपछि अब यसरी यतापट्टि भजाइना सुरु भइसक्यो, यस्तो आकारको होइन, यस्तो गोरुको सिङ जस्तो आकारको यसरी निस्केको यहाँ पार्ट्सहरू हेरौँ है। भजाइना भयो, भजाइना निस्किसकेपछि यो पार्ट यस्तो ठुलो पार्टलाई हामी के भन्छौँ? युटेरस भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ त? युटेरस भनेर भन्छौँ। युटेरस यसरी माथिपट्टि बौद्धनाथ आकार स्तूपामा सकिन्छ। सकिसकेपछि यसरी यताबाट पनि हात निस्के जस्तो, यताबाट पनि हात निस्के जस्तो संरचनालाई हामी के भन्छौँ? यसलाई हामी के भन्छौँ? फ्यालोपियन ट्युब भन्छौँ। यता पनि फ्यालोपियन ट्युब, फ्यालोपियन ट्युब यसरी पन्जा जस्तो आकारमा यसरी सकिन्छ, यो पनि यसरी सकिन्छ। यसको नामहरू छ, हरेक पार्टको नामहरू छ, म पढाउँछु। अनि यसले यसरी एउटा अन्डा समातेको जस्तो देखिन्छ, यो अन्डालाई हामी ओभरी भन्छौँ। त्यही भएर फिमेलको इन्टर्नल पार्ट्स के के हो भनेर इक्जाममा सोध्यो भने सर भजाइना, भजाइनाको माथिपट्टि युटेरस, सर्भिक्स कहाँ गयो सर? सर्भिक्स यसरी हामी भन्दैनौँ, अहिले म भन्छु। भजाइना, भजाइनाको माथिपट्टि युटेरस, युटेरसको दुवै साइडपट्टि फ्यालोपियन ट्युब, त्यसले अन्डा समातेको थियो। र फिमेलको चारवटा इन्टर्नल पार्ट्सहरू हुन्छ, भजाइना, युटेरस, फ्यालोपियन ट्युब र ओभरी है। सर्भिक्स भनेको युटेरसको भाग हो, हामी युटेरसको डिटेलमा पढ्दाखेरि सर्भिक्स कहाँ छ भनेर देखाउँछौँ, त्यही भएर छुट्टै भाग होइन, युटेरसको तल्लो भागलाई सर्भिक्स भनिन्छ है। त्यही भएर मुख्यतया भजाइना देख्छु, भजाइनाको भित्रपट्टि युटेरस देख्छु, फ्यालोपियन ट्युब देख्छु र ओभरी देख्छु। त्यही भएर फिमेलको एक्सटर्नल पार्ट के के हो भने हामी यो चारवटाको बारेमा चर्चा गर्छौँ। यसमा पनि सबैभन्दा इम्पोर्टेन्ट भनेको फ्यालोपियन ट्युब र युटेरसको बारेमा हो। क्लियर भयो यहाँसम्म? बुझियो? के कन्फ्युजन छ? ल अब युटेरसको यो तल्लो पार्टलाई चाहिँ हामी सर्भिक्स भन्छौँ है। युटेरसको तल्लो पार्टलाई सर्भिक्स भन्छौँ। यो बिचको पार्ट बडी भयो। यो माथिको बौद्धनाथ स्तूपा जस्तो पार्टलाई हामी फन्डस भन्छौँ। बच्चा बस्ने, हाम्रो बच्चा विकास हुने भनेको यो घरमा हो। यसको पनि पछाडिपट्टि हो, म पछि कुरा गर्छु है त। ल, अब सबभन्दा सुरुमा हामी पढ्ने भनेको भजाइनाको बारेमा है। सबभन्दा सुरुमा हामी पढ्ने भनेको के को बारेमा त? अब यो कस्तो देखिन्छ त यो भजाइना, यो भजाइनाको बारेमा पढौँ है। भयो है, भयो, अगाडि बढौँ। उज्जवल भयो है, अगाडि बढौँ है। ल है, अब हामी पढ्ने भनेको भजाइनाको बारेमा। Number 1 internal part is vagina. ल, हामीलाई इक्जाममा कमनली सोध्छ, it is a female copulatory organ. Erectile भनेको छैन मैले, के भनेको छु? कपुलेटरी ओर्ग्यान, अर्थात् रिप्रोडक्सन गर्दाखेरि मेलको पेनिस फिमेलको भजाइनालाई टच गर्छ। त्यही भएर मेलको कपुलेटरी ओर्ग्यान पेनिस हो भनेपछि फिमेलको कपुलेटरी ओर्ग्यान के हो भनेर सोध्यो भने भजाइना। क्लियर भयो? It is a female copulatory organ है। Non keratinized stratified squamous epithelium पाइन्छ यहाँनिर। यसको बारेमा म एपिथेलियम पढाउँदाखेरि पढाउँछु। अब यो भजाइना हेर्दाखेरि यहाँनिर हेर्नु त, यस्तो खालको छ अरे, सर्पको नाक जस्तो मुख जस्तो छ अरे। हेर्नु त, हुन त यस्तो हुनुपर्ने, यस्तो छ भनेपछि अगाडिबाट नाप्दाखेरि छोटो होला कि पछाडिबाट नाप्दाखेरि छोटो होला? हेर त, अगाडिबाट नाप्दाखेरि यत्रै लेन्थ भयो, तर पछाडिबाट नाप्दाखेरि यत्रो लामो भयो। त्यही भएर भजाइना एन्टेरियरली नाप्दाखेरि छोटो देखिन्छ, पोस्टेरियरली नाप्दाखेरि ठुलो देखिन्छ। देखिन्छ कि देखिँदैन हाम्रो लजिक अनुसार? हेर्नु त, आफ्नो हात यस्तो गरेर हेर्नु, यहाँदेखि यहाँ नाप्दाखेरि छोटो छ, यहाँदेखि पछाडिबाट नाप्दाखेरि लामो छ, छ कि छैन? राजकुमार हेऱ्यो यस्तो फिल गरेर। भनेपछि भजाइनाको एन्टेरियर वाल जुन छ, एन्टेरियर भनेको अगाडिपट्टिको भित्ता जुन छ, त्यो जम्मा 7.5 सेन्टिमिटर मात्रै हुन्छ भने पछाडिबाट नाप्दाखेरि, पीबाट पछाडि, पीबाट पोस्टेरियर वाल नाप्दाखेरि यो 9 सेन्टिमिटरको हुन्छ। इक्जाममा सोधा क्वेसन हो है। भजाइनाको एन्टेरियर वाल कति सेन्टिमिटर हुन्छ, पोस्टेरियर वाल कति सेन्टिमिटर हुन्छ सोधिरहेछ है। Anterior wall is 7.5 centimeter, posterior wall is 9 centimeter है। यो भजाइनाको पिएच कति हुन्छ भन्यो भने 3.5 देखि 4.9 हुन्छ। भनेपछि एसिडिक हो कि अल्कलाइन भयो भजाइना? त्यही भएर जे पाए त्यही कुरा भजाइनाभित्र छिर्यो भने हाम्रो पाठेघरलाई किन असर गर्दैन भन्दा भजाइना एकदम एसिडिक छ, जसले गर्दाखेरि जे पाए त्यही कुरा पाठेघरसम्म पुग्न पाउँदैन, इन्फेक्सन त्यति हुन पाउँदैन, नत्र भने कति इन्फेक्सन हुन्थ्यो होला हेर त। त्यही भएर भजाइना is acidic. किन यस्तो एसिडिक भयो भने यो भजाइनामा विशेष किसिमको ब्याक्टेरिया पाउँछ। यसमा पाउने ब्याक्टेरियाको नाम इक्जाममा सोधेको छ। भजाइनामा पाउने ब्याक्टेरियाको नाम ल्याक्टोब्यासिलस एसिडोफिलस। फिलस भनेको मन पराउने होइन, लभ युवाला, एसिड मन पराउने, एसिडलाई मन पराउने ब्याक्टेरिया हुन्छ, त्यसलाई ल्याक्टोब्यासिलस एसिडोफिलस भन्छौँ। त्यही भएर भजाइनाको पिएच किन एसिडिक हुन्छ भन्यो भने because it has bacteria. It has कुन ब्याक्टेरिया? भजाइना हेज ब्याक्टेरिया। त्यो ब्याक्टेरियाको नाम ल्याक्टोब्यासिलस एसिडोफिलस हो, जसले गर्दा जे पाए त्यो अर्ग्यानिजमहरूको ग्रोथ हुन दिँदैन। प्रिभेन्ट केबाट बचाउँछ? ग्रोथ अफ माइक्रो अर्ग्यानिजम्स। जे पाए त्यो अर्ग्यानिजम्सहरूको ग्रोथ हुन दिँदैन र हाम्रो भजाइनालाई, हाम्रो पाठेघरलाई, माथिपट्टिको पाठेघरलाई बचाइराख्छ है त। ल, त्यही भएर हाम्रो स्पर्म अल्कलाइन हुन्छ। अब स्पर्म त भजाइना, स्पर्म हेर त, अब स्पर्म त्यो कति लजिकहरू हामीले एनाटोमी पढेपछि बुझ्छौँ। स्पर्म के हुन्छ? यहाँबाट छिरेर जानुपर्छ। अब यहाँ त एसिडिक छ, एसिडिक भयो भने त हाम्रो स्पर्म त मर्छ नि त। त्यही भएर हाम्रो स्पर्मको, हाम्रो सिमेन कस्तो हुनुपर्छ? अल्कलाइन कि एसिडिक? हाम्रो सिमेन अल्कलाइन हुनुपर्छ। आगो र पानी भयो भने पो आगो बुझ्छ त, नत्र बुझ्छ त? आगो आगो भयो भने बुझ्दैन नि त। हो, त्यही हो। त्यही भएर हाम्रो सिमेन कस्तो हुन्छ? अल्कलाइन हुन्छ, किनभने भजाइनाको एसिडिटीलाई न्युट्रल गर्नु पर्यो। त्यही भएर हाम्रो सिमेनहरू कस्तो हुन्छ? लजिक के हुन्छ? अल्कलाइन हुन्छ। सिम्पल लजिक भयो, बुझ्यो नि है? ल, यतिसम्म बुझियो? केही कन्फ्युजन छ भजाइनाको बारेमा यहाँसम्म? ल, अब यहाँनिर ध्यान देऊ, यहाँनिर ध्यान देऊ। अब भजाइना सकेपछि पाठेघरको पहिलो भाग कुन हो त? पाठेघरको पहिलो भाग सर्भिक्ससँग टच गर्छ। यो बिच, दुईटाको बिचको यो एरियालाई हामी फर्निक्स भन्ने गर्छौँ है। लेखिराखे हुन्छ कतै कुनामा। भजाइना र सर्भिक्स बिचको एरियालाई हामी के भन्ने गर्छौँ त? फर्निक्स भन्ने गर्छौँ। FORNIX, फर्निक्स भन्ने गर्छौँ। म पछि पढाउँला यसको बारेमा, टेन्सन नलिऊ। हाम्रो पाठमा चाहिँ पर्दैन, बुकहरूमा मेन्सन गरे हुँदैन, थाहा पाइ चाहिँ राख। भजाइना र सर्भिक्स अब छुट्यो नि त, यहाँनिरबाट एङ्गल जस्तो बनाएर छुट्यो, त्यो पार्टलाई चाहिँ हामी फर्निक्स भन्छौँ है त। This is all about आजको हाम्रो टपिक। भोलि हामी युटेरस सकाउँछौँ, फ्यालोपियन ट्युब सकाउँछौँ। टाइममा क्लास आइदिनु होला। त्यसपछि म मेन्सुरल साइकल सिकाउँछु। मेन्सुरल साइकल कस्तो वेमा सिकाउँछु, तपाईँहरूले पछि म्यामहरूले पनि पढाउनुहुन्छ होला, तर एकदम बुझिने हिसाबमा लेम्यान टर्ममा खर्र यसो ए यस्तो हुँदो रहेछ भन्ने कुरा आफ्नो दिमागमा सट्टै आओस् लेख्न, त्यो वेमा पढाउँला। त्यसपछि नै अगाडि बढाउँला। अनि रिप्रोडक्टिभ सिस्टम सकिन्छ भोलि हाम्रो है त। ल, thank you so much for listening सबैजनालाई। Good day.
हाइमेन भनेको कहाँ हुन्छ? तिम्रो त्यो के भन्छ छ नि, हाम्रो भजाइनाको ओपनिङ देखाएको छु नि मैले, यो मुखमा यहाँनिर यो जाली। अघिको चित्रमा हेर्ने हो भने यहाँनिर कहाँ गयो, अघिको चित्रमा हेर्ने हो भने यी यहाँनिर यो जुन भजाइनाको ओपनिङ छ यो जाली। ल गुड डे।